राजतन्त्र उत्कृष्ट, गणतन्त्र खत्तम, यो दलतन्त्र हो। त भनिरहेको छु बाबा, यो दलतन्त्र हो।
कम छन् त हाम्रा शासकहरू।
यिनीहरूलाई भन्दा त राजालाई माया रहेछ त देशको। अहिलेका यी बुढा नेताहरूलाई चुनावमा हराइदिनुहोस् बास, यिनीहरू आफै मर्छन्।
भिडियोको टाइटलमा हाल्दा हुन्छ, चर्चित भएको छ
उहाँ त खुस्केट हो हेर्नुहोस्, अब अस्तिसम्म जोकरसम्म जस्तो लाग्छ। अहिलेकै प्रधानमन्त्री होइन, उहाँलाई मैले सम्मान गरिनँ। त्यसो भए यो पागलले जुन म झोले हो भन्यो नि, उहाँले भने नि त काङ्ग्रेसले मलाई मदन भण्डारी मार्नलाई सुपारी दिएको थियो भनेर, त्यो भए उहाँले हत्या गरे हो।
तपाईँलाई
मदन भण्डारीको हत्यारा केपी ओली हो। मलाई काङ्ग्रेसले सुपारी दिएको थियो, मैले मानिनँ भने माने हो। त्यसो भए मदन भण्डारी त मरेको मान्छे हो त, सुपारी दिएको भने हो। प्रधानमन्त्रीले नै हुल्काहुल मान्छे लगेर अमेरिका युरोपमा छोडेर आएका इतिहास छन् यहाँ। यिनीहरू फटा भए, यिनीहरू गलत भए, यिनीहरू भ्रष्टाचार गरे, सबै छोडेर अब मैले टाउकोमा बाँधे कफन, टाउकोमा बाँधे म मर्न तयार हो, ए मैले 70 करोड हानिदिएको हो, खाइदिएको हो भनिरहन् नेताहरू। त्यस्ता बेइज्जतीहरूले यिनीहरूलाई हेर्नुहोस्, अपराधी, हत्या, बलात्कार कुनै पनि आरोप लगाउनुहोस् हो भनिदिन्छन् यिनीहरू। नेपालमा स्पष्ट भाष्य छ, झोले भनेको कसैको केही खाएर उसको झोला बोकेर उसले जेसुकै भनोस् त्यो लङ्गौटिया भिरेर पछि पछि लाग्नेलाई झोले भनिएको। त समस्या बाँचुन्जेल देउतालाई नै हामी भूत बनाइदिन्छौँ बाबा। म रासोपाका साथीहरूलाई के भन्छु, उहाँहरूको राजावादीको जति पनि ल्याकत रहेन रहेछ। उहाँहरूको नेतृत्वलाई कानुन विपरीत गएर पक्राउ गरेर लगेर अन्तिम इच्छा के छ भन्दै ल सोधेर लगेर जेलमा राख्दाखेरि नि उहाँहरू हाँसेर बस्नु भएको छ। यहाँ 50-50 लाख दिनमा बजाइदिनले त्यस्ता घन्टी कति बजाइन्छन् बजाइन्छन्। त्यो भएर रासोपाका साथीहरूले इथिकल्ली स्ट्यान्ड लिने हो भने उहाँहरूले के गर्नुपर्छ भने पहिला गिरफ्तारी दिनुपर्छ सम्पूर्णले।
लाग्दै
रवि लामिछानेले लेबी तिरेको छ, रवि लामिछानेको लेबीको पैसा रासोपाका साथीहरूले चिया या पानी भए पनि खाएका छन्। यदि जीबी राईको पैसा रवि लामिछानेले खाँदा रवि लामिछाने अपराधी हो भने रवि लामिछानेको पैसा रासोपाका साथीहरूले जो जसले खाएका छन् तिनीहरू पनि अपराधी नै हुन्।
जनताको बहुदलीय जनवाद, नेकपा एमालेको स्लोगन, समृद्ध राष्ट्र सुखी नेपाली,
कहाँनिर छ त्यो त नाटक हो, त्यो हुँदै होइन। के हालत छ कल्पना गर्न सक्नुहुन्छ? कुन स्वरूपको राजतन्त्र ल्याउन खोजेको नेपालमा? यिनीहरू फटा भएर ज्ञानेन्द्रलाई ल्याउँ भन्ने छ क्या। जो अहिले गणतन्त्र भनेर त्यो तर खाइरहेछन्, तर मात्र होइन, यिनीहरूले त हड्डीभित्रको त्यो मासिनी खाइसके। हेर्नु जनताको हालत जज छ। एउटा चोरलाई के लाग्छ तपाईँलाई थाहा छ? चोर्नु पनि ठिक हो भन्ने लाग्छ कि, त्यो हामीले चिन्दैनौँ। गणतन्त्रमा खाइपाई आएका जो जो छन् नि यो देशमा, यिनीहरूको आर्थिक हैसियत छानबिन गरौँ न। अब सम्पत्ति शुद्धिकरणमा त रविलाई हालेपछि सबैलाई गरौँ, थाहा भइ त हाल्छ।
सबैलाई गर्न मिल्छ।
किन मिल्दैन? तपाईँको नि गर्नुपर्छ, मेरो नि गर्नुपर्छ। त्यो तराजुमा हामी जोखिन मेरो नि गर्नुपर्छ।
कङ्ग्रेस एमाले माओवादीको त सम्पत्ति शुद्धिकरण गर्नै मिल्दैन 72को संविधान अनुसार।
हो, यहीँ त समस्या छ। कोही नभेटे नि एउटा हलो जोतिरहेको इमान्दार किसान आएर नि देश चल्छ, देश त चल्छ हेर्नुहोस्, देश त चल्छ हेर्नुहोस्।
देश चलाउन लेखकै चाहिँदैन
हली आए पनि चल्छ, ऊ ढुङ्गे आए पनि चल्छ। सम्पूर्ण बजेट भनेको राजनीतिक दलका नेताहरूको डोजर छ, त्यो डोजर पाल्नलाई मात्र हो। यो 50 लाख दैनिकवाला त अब उहाँलाई यति बेलासम्म पक्राउ गरेर जेलमा हालिसक्नुपर्ने हो, गृहमन्त्रीलाई जेलमा हाल्नुपर्ने हो।
वाला काण्ड छ।
पहिला पहिला उखान थियो, चोरलाई साँचो दियो भने चोर्दैन भन्थे, चोरलाई साँचो दियो भने चोर्दैन भन्ने होइन, त्यो खाली पारिसकेपछि त किन चोर्नु पर्यो भनेको। अहिले जति पनि छन् गणतन्त्रका नेताहरू ए टु जेड यिनीहरू मानव तस्करहरू छन्। कैयौँ नेताहरूले कन्सल्टेन्सी खोलेर पढ्न भनेर उता जागिर खान पठाइराखेका छन्, त्यो पनि भयो। ड्रामा हुन पनि सक्छ हेर्नुहोस्। अफ्ताब आलमको ब्रेन ह्यामरेज भएको भनेर कुनै हस्पिटलको रिपोर्ट अहिलेसम्म तपाईँले देख्नुभएको छ?
छैन नि।
अनि कसरी भन्दै हुनुहुन्छ? कसैले भनिदिएको भरमा ब्रेन ह्यामरेज भयो भनेर तपाईँ पत्याइदिने? हस्पिटलको डक्टरको रिपोर्ट ल्याएर देखाउनुहोस् न, यो हो रहेछ यी ब्रेन ह्यामरेज साँच्चै भएको भन्यो भने अनि पत्याउला। त्यो त नाटक गरेर जेल हस्पिटलमा लगेर मजाले उनीहरू 5 स्टार फेसिलिटीमा बस्छन्। जेल गएका मान्छे 5 स्टार फेसिलिटी लिन हस्पिटल जान्छन् भने उसलाई त्यहाँ राखिदिँदाखेरि 2-4 दिनमा यो माहौल मत्थर हुन्छ। नत्र भने अब त्यही अफ्ताब आलम देखाएर चाहिँ राजाबादीले भोलि मान्छे बटुल्लान् भन्ने डर भयो होला राजनीतिमा। सबैभन्दा डराएको नै गगन थापा हो नि त होइन। रवि आउँदा कुनै पनि हात्ती पागल भयो भने त्यसले कुल्चिँदा चाहिँ मैले मेरो बच्चा कुल्चिएको छु या अर्को कुल्चिएको छु भनेर कल्पना गर्दैन। यहाँ त अझ सरकारले नै पनि बेचेको छ सिस्टम बनाएर हो। यो दास प्रथा जुन छ यो झट्ट हेर्दा हामीले अहिले तत्काल विरोध गर्न सक्दैनौँ, तर विश्वव्यापी दृष्टिकोणबाट यदि तपाईँले हेर्नुहुन्छ भने गरिब देशका युवाहरूलाई दास बनाएर विकसित देशहरूले लाने र तिनीहरूमध्ये क्षमतावान जो जो छन् उनीहरूलाई बरु उतै राख्ने, नफर्काइदिने, अलिकति पढेका पनि उतै राख्ने, बुद्धि भएका नि उतै राखिदिने, पाखुरी भएका नि उतै राख्ने। एमाले हेलमेट नलाइकन सडकमा जे गरे नि भयो, बाइकमा कुद्दा पनि पाइयो, काङ्ग्रेसले जे गर्दा पनि हुने भयो, काङ्ग्रेसको लागि यो देशको सिंहदरबार पनि आन्दोलन गर्न योग्य हुने भयो माओवादी काङ्ग्रेसको लागि। तर अरू कसैले चाहिँ सडकमा आन्दोलन गरे कि पुलिसले कुटेर गोली नै हानिदिने। हाम्रो नेपालीलाई तपाईँ जतिसुकै बुद्धको ज्ञान दिनुहोस् न, अहिले हाम्रो पुस्तालाई, हाम्रो पुस्ता त कुटपिट ढुङ्गा हान्ने, झैझगडा गर्ने, बन्दुक हानेको देखेका त्यही खोज्छन्।
त्यो रवि लामिछानेमाथि जुन पछिल्लो समय प्रतिशोध साधियो भनिएको छ र यो पटक पटक खोरमा हाल्ने, बाहिर निकाल्ने, बिरालाले मुसो खेला जस्तो प्रवृत्ति यो सरकारले देखाइरहेको छ, यो यिनीहरूलाई भोलि भारी पर्ला जस्तो लाग्दैन तपाईँलाई?
पर्छ, भारी त पर्छ। हतियार बनाउँदै हुनुहुन्छ भनेको अर्थ तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ, कुस्ती सिकाउँदै हुनुहुन्छ नि त। भोलि त्यो कुस्तीमा उसले पनि तपाईँलाई प्रहार गर्न सक्ने ठाउँ रिङ भेट्यो भने त तपाईँलाई हान्छ। तपाईँको नै किन नहोस्, रिङमा उत्रेपछि त हान्नुपर्ने हुन्छ।
किनभने गुरुका फलामका दाँत चेलाका सुनका दाँत भनिन्छ।
अब जसले यो मान्छेलाई भोट हाले नि, अहिलेसम्म पनि यो मान्छेले राजीनामा नदिँदा चाहिँ तिनीहरूले आफ्नो हातमा थुके हुन्छ, गुदले भात खाने हातमा।
अब यहाँनिर तपाईँले रमेश लेखकको माग्नुभयो। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक एचबी खत्री सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
आरामी कुशल हुनुहुन्छ।
एकदम ठिक।
पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रम उथलपुथलमय छ। कतै कमल थापा सडकमा उत्तानो परिरहेका छन् त कतै प्रधानमन्त्रीले म झोले हो भनेर भन्दै हिँड्नु भएको छ।
झोला बोकाउनु भएको छ उहाँहरूले, होइन?
ए प्रधानमन्त्रीज्यूले झोले भन्नु राम्रो हो,
उहाँहरूको हैसियतै के छ त? जो अहिले राजनीतिक नेतृत्वमा छन् उनीहरूको हैसियतै के छ र?
हैसियतै झोले है।
होइन, उहाँहरू देश बनाउन भनेर राजनीतिमा उत्रेको पनि होइन, त्यो देखिसक्यो हो। उहाँहरू जनतालाई खुसी पारौँ, यही देशमा बाँच्न योग्य देश बनाउँछौँ भनेर पनि उभिनु भएको होइन। भनेदेखि उहाँहरूले जे भन्दा नि हुन्छ, उहाँहरूले हेर्दै जानुहोस् 2-4 दिनपछि अर्थात् 2-4 महिनापछि मैले यो भ्रष्टाचार गरेको हो भन्ने पनि केही गर्दैन भन्ने भइसक्यो क्या उहाँहरूलाई।
ए भनेको आज म झोले हो भन्ने प्रधानमन्त्री या कोही नेता भनौँ न, नेताहरूले भोलि म भ्रष्टाचारी हो भनेर भन्न पनि बेर लाउँदैन।
हजुर, हो, त्यो भन्न बेर लगाउँदैन के उनीहरूले। भने त अस्ति उहाँ होइन ठुल्ठुलै नेताहरूले हामीले चाहिँ पासपोर्ट बनाएर जनता बेचेको भने गर्वका साथ, हामीले उद्योग धन्दा बेचेको भने भनेपछि अब त्यो भ्रष्टाचार गरेको हो भन्दा थाहा छ, गरेको सबैलाई थाहा छ, फेरि भन्दा पनि खासै फरक नपर्ने भइसक्यो। उहाँहरूको न कुनै इज्जत छ हो। अब झुकिएर जनताहरू बारम्बार उनीहरूलाई नै भोट हाल्छन्, त्यसको पनि कारण छ। हेर्नुहोस्, उनीहरू आर्थिक रूपमा जनतालाई यति दबावमा राखेका छन्। अब चुनावको मुखमा उनीहरूले गाउँभरि टोलभरि गुन्डा पालेका छन्, हरेक टोलमा एक दुईजना गुन्डा पालेका छन्। ती गुन्डाहरूले उहाँहरूको भनेको मान्ने भए। बाँकी रहेका जनता त हेर्नुहोस्, अहिले पनि नेपाली जनताको कतिपयको अवस्था चुलो बाल्न गाह्रो छ।
गणतन्त्रका महानायक 17,000 को बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्रका पिताका छोराहरूले नेपाली जनताको भाषामा भन्ने हो भने माओवादीका गुन्डाहरूले पत्रकार कुटेको, एकपछि अर्को पत्रकारलाई कुटपिट गरिरहेको दृश्यहरू यति बेला आइरहेका छन्।
हजुर, अवश्य। त्यो पत्रकारलाई मात्र पिटाएन, उहाँहरूले त अझ अब प्रश्न सोद्धा सामान्य जनतालाई पनि पिट्न थाल्नु भएको होइन। अब यो चाहिँ डर हो, जब मान्छे शासन सत्तामा हुन्छ, जब उसले गल्ती गरेको हुन्छ, कुनै व्यक्तिले त्यो गल्ती गरिस् भनेर प्रश्न उठायो भने पनि अर्कोले नउठाओस् भनेर त्यो डरले उसलाई उसको मुख थुन्न खोजिन्छ। भएको यही हो।
तर वाक स्वतन्त्रताको लागि भनेर ल्याइएको गणतन्त्र, बोल्नको लागि भनेर ल्याइएको गणतन्त्र, आज सुन्नुहोस् न, बोल्ने
होइन, गणतन्त्र त्यो भनेर ल्याइएकै होइन। गणतन्त्र त्यो एकछिन, गणतन्त्र ल्याइएको चाहिँ बोल्न पाइएन भनेर होइन। राजा हुँदाखेरि नै हामी बोलेको होइन र हिजोको दिनमा राजा हुँदा पनि बोलेका थिए मान्छे, मैले त बोलेका थिएनन् भन्ने लाग्दैन होइन। मान्छे मजाले बोलेको, नबोलेको भए यो आन्दोलनै हुँदैन थियो। अहिले त आन्दोलन यहाँ त्यहाँ गर भनेको थियो। तपाईँ हेर्नुहोस् त, गणतन्त्र अगाडि आउनु अगाडिको आन्दोलन हेर्नुहोस् न, पुरै काठमाडौँको हरेक सडकमा आन्दोलन भएको थियो। त्यसरी अहिले जस्तो यो ठाउँ र त्यो ठाउँ भनेर तोकिएको थिएन। अहिले जस्तो प्रश्न सोध्नै नहुने अवस्था पनि थिएन। त्यस्तो जति हामीलाई भाष्य सिर्जित गरियो, जर्जर हुन्छ, राजतन्त्र भनेको चाहिँ तानाशाही हो, प्रश्न सोध्यो भने मार्छन् भन्ने त्यो होइन, त्यस्तो थिएन। भनेको अर्थ मैले राजतन्त्र उत्कृष्ट गणतन्त्र खत्तम भन्ने मत कुनै पनि हालतमा छैन। म कुनै तन्त्रको धारणा राख्दै राख्दिनँ। संसारलाई निहालेर हेर्नुहोस्, मैले विश्वलाई हेरेको छु, विश्वको राजनीति म अध्ययन गर्दैछु। त्यो भएको हुनाले तपाईँ राजतन्त्र होस् या गणतन्त्र होस्, सबैभन्दा ठुलो कुरो कतिको इमान्दार नेतृत्व छ।
जस्तो तपाईँ यसैमा जोडे, तपाईँ एउटा मोटिभेसनल स्पिकर पनि हो, तपाईँ इन्टरनेसनल्ली हिँडिरहनु भएको हुन्छ र आजको अवस्थामा चाहिँ सडकमा आएको अधिकांश भिड युवाको भिड छ।
हजुर, अवश्य।
किनभने हिजो जति बेला 62-63को आन्दोलनमा बच्चा नै भएका युवाहरू चाहिँ अहिले हर्लक 22-23 वर्षका भएका छन् र उनीहरूको म्याक्सिमम् भिड सडकमा आइरहेको छ र त्यो भिडलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
हो, यो जुन सडकमा आउने भिड छ युवाहरूको, मलाई जहाँसम्म ज्ञान छ अहिले देखिनुभएको युवाहरू एक वर्षपछि फेरि देखिनुहुन्न। यो भिड भनेको विदेश जान तयार भएको पासपोर्ट पेसेका साथीहरू छन् धेरैजना। अन्यथा तपाईँको आइतबार, सोमबार, मङ्गलबार, बुधबार आन्दोलन गर्दाखेरि व्यस्त मान्छे जब गरिरहेको छ या बिजनेस गरिरहेको छ भने ऊ आउन सम्भव छैन। यो ट्रुथ हो, आउन सम्भवै हुँदैन आन्दोलनमा। कि त सबै छोडेर अब मैले टाउकोमा बाँधेँ कफन भन्छन् के अरे, टाउकोमा बाँधेँ म मर्न तयार हो, मैले जुन मुद्दा बोकेको छु त्यो कुनै हालतमा हासिल गर्छु भन्ने बोकेको भए अर्को हो, त्यो अर्को लेभल हो। त्यो लेभलमा कुनै पनि व्यक्ति अहिले उभिएको छैनन्। हेर्नुहोस्।
जस्तो मुलुक तिनवटा धारमा छुट्टिएको छ अहिले, जस्तो र मुलुक नेतृत्व गर्ने व्यक्ति पनि तिनजना हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन?
हजुर हजुर,
जस्तो अब एउटा धार छ राजा बोक्ने, राजसंस्था पुनर्स्थापना जसरी पनि गर्ने भन्ने, अर्को धार छ फेरि गणतन्त्रलाई जसरी भए पनि गणतन्त्र जोगाउनको लागि हामी झोले हो या राजाको रैती बन्नुभन्दा गणतन्त्रको हामी झोले हो भन्ने जुन भाष्य आइरहेछ। अब खासमा नेपाल सोच्ने चाहिँ कसले हो? एमाले झोले हो।
हो प्रश्न। हजुर,
सुन्नुहोस् न, राजाहरू, राजाका जनता भनेका ती रैती, एमाले झोले हो, तर नेपाल सोच्ने कसले हो?
यस्तो अब झोले रैती भन्दा नि नेपाल सोच्ने अहिले मलाई जहाँसम्म लाग्छ राजनीति गरेर जो आए नि एक लेभलमा पुगे नि, अहिले शासन सत्ता बाँडीचुँडी खाइरहेका छन्, उनीहरू यो देश बर्बाद बनाउँछु भनेर राजनीतिमा आएका चाहिँ होइनन्।
कुनै समय उनीहरूले गरे, कोही कसरी पर्यो त्यो आफ्नो ठाउँमा छ, तर उनीहरू के भनेर पनि आएका होइनन् भने यो देशलाई म यो लेभलको समृद्ध बनाउँछु, मसँग यो प्लान छ है, स्टेप वाइज म एक वर्षमा देशलाई यहाँ पुर्याउँछु, 5 वर्षमा यहाँ पुर्याउँछु, 20 वर्षमा यहाँ पुर्याउँछु भनेर आएका होइनन् कोही पनि। उनीहरू यो हाफाजाड भन्छन् कि तपाईँसँग पेन्टिङ गर्ने चिज छ, रङ पनि छ, फुइकी फुइ फाल्नु भने त्यहाँ राम्रो पेन्टिङ बन्दैन। भएको देशमा त्यही हो। हाम्रो त एउटा हेर्नुहोस्, एउटा सिटी कुनै एउटा सानो एरिया पनि प्लानसहित विकास भएको छैन, कहीँ पनि छैन। अहिले यही तपाईँको घर अगाडिको यहाँ अगाडिको सडक पिच छ, एकछिनपछि आएर खानेपानीले खनिदिन्छ, त्यसले ढलान गर्छ, त्यसले पिच पनि गरिदिन्छ सबै बनाएर, एक वर्ष लाग्यो, एक वर्षपछि फेरि विद्युत प्राधिकरणले आएर खन्छ, उस्तै पऱ्यो भने फुटाइदिएर यहाँ डुबानै बनाइदिन्छ। अब फेरि एक वर्षपछि अर्को कुनै कम्पनीको प्रोजेक्ट हुन्छ आएर गर्छ। भनेको हाम्रो भिजनै छैन, हामी प्लानिङमा गएकै छैनौँ। अहिले विकसित देशहरूको कन्सेप्ट के छ भन्दा अहिले गरेको विकासले कम्तीमा 25 देखि 50 वर्षको लागि एउटा रफ्तारमा लगोस् भन्ने छ।
तर यो गणतन्त्रमा सम्भव छ यही अहिलेको यथास्थिति अवस्थामा?
तर अहिलेको त कुनै पनि बजेट तपाईँले हेर्नु भएन, भर्खर आएको बजेट हेर्नु भएन, सम्पूर्ण बजेट भनेको राजनीतिक दलका नेताहरूको डोजर छ, त्यो डोजर पाल्नलाई मात्र हो। त्यो डोजर पाल्ने ध्यानमा बेरोजगार भए गाउँमा मान्छेहरू, त्यो डोजर पाल्ने बाहेक देखाउनुहोस् त कहाँनिर ठ्याक्कै देशले गर्व गर्ने एउटा प्रोजेक्ट देखाउनुहोस् ल मलाई, कि कमिसन खाने?
डोजर ठिक छ, तपाईँले भन्नुभयो डोजर त पाल्थे पाल्थे, तर गृहमन्त्रीज्यूले मानव तस्करी नै गर्न थाल्नुभयो भन्ने आरोप लगाइरहेको छ। हेर्नुहोस्
यो तस्करी त नेपालका नेताहरूको तपाईँको अहिले जुन अहिले आयो इमिग्रेसनमा, यो 50 लाख दैनिकवाला त अब उहाँलाई यति बेलासम्म पक्राउ गरेर जेलमा हालिसक्नुपर्ने हो, गृहमन्त्रीलाई जेलमा हाल्नुपर्ने हो।
के छ तपाईँको यो 50 लाख दैनिकवाला काण्ड छ गृहमन्त्रीज्यूलाई?
तर के भयो भन्दा चोरकै हातमा साँचो, पहिला पहिला उखान थियो, चोरलाई साँचो दियो भने चोर्दैन भन्थे, चोरलाई साँचो दियो भने चोर्दैन भन्ने होइन, त्यो खाली पारिसकेपछि त किन चोर्नु पर्यो भनेको अहिले जति पनि छन् गणतन्त्रका नेताहरू ए टु जेड यिनीहरू त मानव तस्करहरू छन्, सबै मानव तस्कर।
सबै भ्रष्ट हुन्।
हेर्नुहोस्, इथिकल्ली हेर्ने हो भने त मेन पावर खोलेर तपाईँको सित्तैमा पठाउँछु भनेको ठाउँ पैसा लिने व्यक्ति पनि तस्करै हो, मानव तस्करी नै उसले गरेको पनि। अब कैयौँ नेताहरूले कन्सल्टेन्सी खोलेर पढ्न भनेर उता जागिर खान पठाइराखेका छन्, त्यो पनि भयो। अब यो त भिजिट भिसा केस आयो अझ अहिले होइन। अब भिजिट भिसा केस तपाईँ हामी सामान्य मान्छे यात्रा गर्न गयौँ भने इमिग्रेसनले सोधेर हैरान पारेर, मैले एउटा अन्तर्राष्ट्रिय ट्रेनिङमा 8-10 जना भाइ बहिनीलाई ट्रेनिङ गर्न लगेको थिएँ, इमिग्रेसनले मलाई के गर्यो भन्दा राखेर हस्ताक्षर गर्न लगाएको छ कि। म पहिला पनि ट्रेनिङ गरेर आएको, म आफू त्यसको चाहिँ जिम्मेवार थिएँ, मैले हस्ताक्षर गरेर लगेको छु। भनेको अर्थ जसले मलाई त्यो गर्यो यी नेताहरू मार्फत पठाउनेलाई त होइन रहेछ नि त, यिनीहरूले त उल्टो 50 लाख गृहमन्त्रीबाट पुग्दो रहेछ।
त्यो पनि दैनिकी।
तर दैनिक 50 लाख कल्पना गर्नुहोस् त। भनेको अर्थ अब अझै हामीले आशा गर्ने कि काङ्ग्रेसले देश बनाइन्छ, एमाले देश बनाइदिन्छ, ए मैले 70 करोड हानिदिएको हो खाइदिएको हो भनिरहन् नेताहरू। त्यस्ता बेइज्जतीहरूले यिनीहरूलाई हेर्नुहोस्, अपराधी, हत्या, बलात्कार कुनै पनि आरोप लगाउनुहोस् हो भनिदिन्छन् यिनीहरू। भनेको अर्थ
जस्तो यो बाटोबाट तपाईँले भन्दाखेरि चाहिँ हिजो नैतिकताको ठुला ठुला स्लोगन दिने रमेश लेखक, आज रमेश लेखकको नैतिकता बाख्राले खायो कि र्यालले बगायो, के लाग्छ तपाईँलाई?
उहाँको नैतिकता होइन। अब कतिपय कुरा चाहिँ के लाग्छ भने गलत गर्दै गरेका मान्छेहरूलाई, नेता होस् या जो कोही होस्, उसले चाहिँ मेरो गल्ती कसैले देख्दैनन् भन्ने लाग्छ कि। तर अहिले भनेको यति अनौठो युग हो यो, एआईको युग हो। हेर्नुहोस्, तपाईँ हामी जे बोलिराखेका छौँ यो यहीँ बन्द गरे पनि तपाईँ हाम्रो कतै नेट चलिरहेछ, काहीँ त रेकर्ड भइराखेको छ। यो त्यो एरामा गइसक्यौँ हामी, ट्रान्सप्यारेन्सीको एरा हो यो। र कतिपय कुरा हाम्रो देशमा चाहिँ ट्रान्सप्यारेन्सी भन्ने छैन। अब 50-50 लाखको कुरो लुक्छ भन्ने भयो उनीहरूलाई। यो कल्पना गरी साध्य छ, एकजनाले 50 लाख लिएको छ भने यहाँ कति ठुलो ऱ्याकेट छ कल्पना गर्नुहोस्। अब त्यो ऱ्याकेट चलाउने हो भने यो सरकार होइन, गणतन्त्रका ए टु जेड नेताहरू थुनिन्छन् होइन। कतिपय आइएनजिओहरूको त्यसमा आउला काण्डहरू, प्रधानमन्त्रीले नै हुल्का हुल मान्छे लगेर अमेरिका युरोपमा छोडेर आएका इतिहास छन् यहाँ। प्रत्येक दलका नेताहरू हुल लगेर मान्छे छोडेर आउँछन्, तपाईँहरूलाई थाहा हुनुपर्ने यो पत्रकारलाई।
हो नि, हो नि।
त्यस्तो अवस्था छ भने अब यो गृहमन्त्री जोडिसकेपछि अनौठो लाज मर्नु कुरा चाहिँ के हो भन्दा, न कसैले अब दुई चारजना राजसभाका साथीहरूले राजीनामा चाहियो भने त्यो बाहेक अरू कोही पनि राजीनामाको कुरै गर्दैनन्। भनेको अर्थ लुटेर खाना देऊ। अर्थमन्त्रीले सिसिटिभीको के भन्यो, मुसाले काट्यो भन्यो, त्यति बेला पनि चुप लागे।
रासोपाले त हजारवटा प्रमाण चाहिँ वाट्सएपमा झिकायो, विदेशबाट चाहिँ जति पनि भिजिट भिजामा गएका युवाहरूले चाहिँ पठाए भन्ने कुरा छर्लङ्ग आइसकेको छ।
हजुर, हो।
अब यो विषयमा के भन्न चाहनुहुन्छ? अब यत्रो हुँदाहुँदै, यत्रो अवरोध गर्दा गर्दै
म त भन्छु हेर्नुहोस्, राजसभाका साथीको त राजावादीको जति पनि ल्याकत छैन। मैले पहिला नै उहाँहरूलाई गाली गरे हो। त्यो गाली कसलाई गरिन्छ भन्दा कि आफूले प्रेम गरेको मान्छेलाई गाली गरिन्छ।
त्यो गाली हो, गालीको र कसैलाई त्यो आरोपको फरक हुन्छ। हाम्रो नेपालको धारणा चाहिँ नेताहरू अर्कोलाई आरोप लगाएर आफू असल प्रमाणित हुन खोज्ने हुन्। म आरोप लगाउँदै छैन, हेर्नुहोस्, म रासोपाका साथीहरूलाई के भन्छु, उहाँहरूको राजावादीको जति पनि ल्याकत रहेन रहेछ। उहाँहरूको नेतृत्वलाई कानुन विपरीत गएर पक्राउ गरेर लगेर अन्तिम इच्छा के छ भन्दै ल सोधेर लगेर जेलमा राख्दाखेरि नि उहाँहरू हाँसेर बस्नु भएको छ। उहाँहरू त्यही संसदमा उभिरहनु भएको छ, घन्टी बजाउँदै संसद
उहाँहरू घन्टी नै बजाएर शान्ति शान्ति भनेर बस्नु भएको छ।
उहाँहरू घन्टी बजाउनुहुन्छ, उहाँहरूको घन्टीले अब सिनको पनि भाँच्दैन। यहाँ 50-50 लाख दिनमा बजाइदिनले त्यस्ता घन्टी कति बजाइन्छन् बजाइन्छन्, भोलि किनिदिन्छन् उनीहरूलाई। कस्तो कुरा गर्नुहुन्छ? यो संसारमा अहिले सबैभन्दा बढी बोल्ने पैसा हो। हो, इथिक्स छ होला, मान्छेको सबैको हुन्छ इथिक्स, तर धेरै बोल्ने त पैसा हो।
होइन नि, पैसाभन्दा माथि त हो नि।
हेर्नुहोस्, तपाईँ जे गरिरहनु भएको छ पैसाको कुरा जोडिन्छ। हो, म कलम चलाउँछु, म ट्रेनिङ दिन्छु, त्यो पनि पैसा नै जोडिएको होला, भनेको फाइनेन्सियल्ली कुरा पनि आउँछ। र अब कुनै व्यक्तिले गलत तरिकाले 50-50 लाख हानिरहेछ भनेको त्यसले उसले त किनिदिन्छ। रासोपाका उस्तै पऱ्यो भने यी 20 जना सांसदलाई त उसले त 10-12 दिनमा किनिदिने भयो। अब रासोपा कहाँ रहन्छ? त्यो भएर रासोपाका साथीहरूले इथिकल्ली स्ट्यान्ड लिने हो भने उहाँहरूले के गर्नुपर्छ भने पहिला गिरफ्तारी दिनुपर्छ सम्पूर्णले।
तपाईँलाई लाग्दै
रवि लामिछानेले लेबी तिरेको छ, रवि लामिछानेको लेबीको पैसा रासोपाका साथीहरूले चिया या पानी भए पनि खाएका छन्। यदि जीबी राईको पैसा रवि लामिछानेले खाँदा रवि लामिछाने अपराधी हो भने रवि लामिछानेको पैसा रासोपाका साथीहरूले जो जसले खाएका छन् तिनीहरू पनि अपराधी नै हुन्, ठग नै हुन्। अब ठगको अर्कै अर्थ हुन्छ। यहाँ ठग भन्ने कुरो यो बाध्य जबरजस्ती बनाएर गलत भाष्य सिर्जना गरेको हो। रवि लामिछाने ठग त होइन, यो शब्द हो।
गगन थापाको शब्द यो।
अब उहाँले कसरी हुन्छ, सबैभन्दा डराएको नै गगन थापा हो नि त होइन। रवि आउँदा त्यो डरलाई छोप्नलाई रविलाई फसाउनु थियो, सफल पनि भए एक लेभलसम्म उनीहरू। अहिले ल्याए, त्यही भएर 50-50 लाखका काण्ड आइरहन्। तर ऊ अहिले जुन
तर सत्य कलि आजको भोलि भन्छ, सत्य त लुक्दैन सर, होइन?
हजुर झुक्दैन,
जस्तो तपाईँ त वेल एजुकेटेड मान्छे, अब यो कुरा गर्दाखेरि चाहिँ हिजो जुन किसिमले नैतिकताको कुरा गर्नुभएको थियो हाम्रो के भन्छ गृहमन्त्रीज्यूले, आज ठ्याक्कै 50 लाख काण्ड उहाँकै आयो गृहमन्त्री हुँदा नै।
हजुर हजुर ओहो ओहो
र जस्तो अफ्ताब आलमको कुरा गऱ्यो भने 15-16 जनालाई इँटाभट्टामा जलाएको जुन खुलमखुल्ला भन्ने कुरा थियो, उहाँलाई छोडियो अदालतबाट, होइन, नेपालको न्यायालयबाट छोडियो, तर भगवान्को न्यायालयबाट त उहाँलाई कारवाही भयो।
अब हेर्नुहोस्, हो त्यो पनि भगवान्को न्यायालयबाट भनेर तपाईँ र म यहाँ भन्दै गर्दा अब भगवान्को त हामी कुरा गर्न योग्य पनि छैनौँ होला होइन, हामी त अब त्यो पनि मलाई त उहाँहरूले ड्रामा क्रिएट गरिरहनु भएको कि जस्तो लाग्छ।
प्रकृतिको न्यायालय भनौँ न।
उस्तै पऱ्यो भने यो भनिदियो भने विरोध गर्दैनन्, उसलाई बाहिरै छोडिराख्न मिल्छ भनेर कतिपय यस्तो ड्रामाको हुन्छ हेर्नुहोस् पोलिटिक्समा चाहिँ।
ए, यो पनि ड्रामा हुनसक्छ।
मलाई थाहा छैन, म न त हस्पिटलमा गएको छु,
यो भिडियोको टाइटलमा हाल्दा हुन्छ।
ड्रामा हुन पनि सक्छ। हेर्नुहोस्, अफ्ताब आलमको ब्रेन ह्यामरेज भएको भनेर कुनै हस्पिटलको रिपोर्ट अहिलेसम्म तपाईँले देख्नुभएको छ?
छैन नि।
अनि कसरी भन्दै हुनुहुन्छ? तपाईँ त पत्रकार हो, तथ्य आधारमा नटेकिकन कसैले भनिदिएको भरमा ब्रेन ह्यामरेज भयो भनेर तपाईँ पत्याइदिने? हस्पिटलको डक्टरको रिपोर्ट ल्याएर देखाउनुहोस् न, यो हो रहेछ यी ब्रेन ह्यामरेज साँच्चै भएको भन्यो भने अनि पत्याउला। त्यो त नाटक गरेर जेल हस्पिटलमा लगेर मजाले उनीहरू 5 स्टार फेसिलिटीमा बस्छन्, जेल गएका मान्छे 5 स्टार फेसिलिटी लिन हस्पिटल जान्छन् भने उसलाई त्यहाँ राखिदिँदाखेरि 2-4 दिनमा यो माहौल मत्थर हुन्छ। नत्र भने अब त्यही अफ्ताब आलम देखाएर चाहिँ राजाबादीले भोलि मान्छे बटुल्लान् भन्ने डर भयो होला राजनीतिमा। हो अपराधी नै हुन् उनी। जतिको अपराधी जिउँदा मान्छेहरूलाई भट्टीमा जलाउने भन्दा ठुलो अपराधी त त्यो त हिटलरको स्वरूप हो। हेर्नुहोस्,
तर शेरबहादुर देउवाज्यूले भन्नुभएको थियो अफ्ताब आलमलाई छुटाउन लागिरहन्छु।
छाडिदिनुहोस्। अब शेरबहादुर देवाजीको पनि पापको घडा भरिनै लागेको छ। अब हुन त सागरजीले अघिल्लैचोटि उहाँलाई हराइदिनु भएको भए अलि राम्रो हुन्थ्यो, जनताले त्यति गल्ती गरे, हराइदिएको भए मार्नै पर्दैन। हेर्नुहोस्, अहिलेका यी बुढा नेताहरूलाई चुनावमा हराइदिनुहोस् बास, यिनीहरू आफै मर्छन्, 100% हो।
डिप्रेसनले
5 वर्ष पनि बाँच्दैनन्। ल, अब डिप्रेसनको कुरा छोड्नु, यिनीहरू सत्ताका यति भोगी भएको छन्।
डिप्रेसन हुन्छ। अब भन्दा त नभन्नुपर्ने यस्तो शब्द। सुभाष चन्द्र नेमाङले चाहिँ जुन राष्ट्रपतिको कुर्सी नपाइसके पछाडि चाहिँ उहाँलाई जुन पिरले सिद्धायो भन्ने भनिन्छ नि, उहाँलाई हार्ट एट्याक आयो कि के भनिन्छ नि, तपाईँको ठ्याक्कै यो कुरा गर्दाखेरि त्यो स्मरण आयो क्या सर मलाई।
अब नजोडौँ, अब मरेर गइसकेका मान्छेहरूलाई नजोडौँ। फेरि हामी नेपालीको बानी कस्तो भन्दा मरेपछि त हामी त भूतलाई पनि देउता बनाइन्छौँ। मरेपछि चाहिँ जिउँदो हुन्जेलसम्म देउतालाई नै हामी भूत जस्तो गर्छौँ।
तर जिउँदो ज्ञानेन्द्र शाहलाई त भूत बनिरहेछ नि त गणतन्त्रवादीहरूले।
हो त, जिउँदोलाई हामी भूत भन्छौँ, राम्रो देउतै भयो नि। मरेपछि देउतालाई नि भूत के अरे भूतलाई नि देउता बनाउँछौँ, त्यो हाम्रो ह्याबिट छ, त्यो पनि गलत हो। जे हो त्यही भन्न सक्नुपर्छ। अर्को पछिल्लो समय हाम्रो के बानी भइदियो भन्दा हामीलाई पढाउँदै त्यसरी पढाइयो स्कुल कलेजदेखि कि हाम्रो मानसिकता चाहिँ दास बन्ने किसिमले विकास गरियो। कम्पिटिसन गर, कम्पिटिसन गर, कम्पिटिसन गर, नत्र तिमीले जागिर पाउँदैनौ। मलाई पनि मेरा टिचरहरूले काहीँ उदाहरणै दिएर भने खान्, तैँले के जागिर खाला र, तैँले जागिर पाउलास् र हो भनेको अर्थ हामीलाई नोकर बनाउने मानसिकता चाहिँ धेरै हालियो।
भनेको नर्सरीदेखि आजको दिनसम्म पनि दासत्वको मानसिकतामा चलिरहेको छ नेपाल।
अहिले पनि त्यही छ, अहिले पनि त्यही छ। अब अहिले हेर्नुहोस्, तपाईँलाई थाहा छ, तपाईँ र म अन्तर्वार्ता दिँदै गर्दाखेरि सडकमा पब्लिक बस चलेको छ।
छैन
त्यो पब्लिक बसमा को चढ्छ भन्नुहोस् त?
जनता,
कस्ता जनता चढ्छन्?
सामान्य गरिब।
सामान्य गरिब जनता चढ्छन्। ती पब्लिक बस मध्येका 95% बसहरू धनाढ्यहरूका छन्। धनाढ्यहरू जसका प्रत्येकका आफ्ना प्राइभेट कार छन्। तर 5% कस्तो छ भन्दा उनीहरूले घर जग्गा जमिन राखेर म मेरो परिवार पाल्छु भनेर जम्मा 5% छन् ती पब्लिक बसहरू। ती 5%लाई 95% ती धनाढ्यहरू जो छन् उनीहरूले पेल्दे, सिन्डिकेट छ, उनीहरूले बाटोमा गुडाइदियो भने त मार्छन् भन्ने डर छ। त्यो पछि उनीहरू पनि बन्द भए। चढ्छ को भन्दा जसको जीविकोपार्जन गर्नुपर्छ, ऊ अहिले जहाँ जानुपर्ने त्यहाँ पुगेन भने उसको घरमा चुलो नबल्न सक्छ। ती मान्छेहरू जो ट्याक्सी चढ्ने असाध पैसा भएका कार भएकाहरू त पब्लिक बस पक्कै चढ्दैनन्। त्यस्तो सुन्दर छैन हाम्रो देशमा। हेर्नु, विकसित देशमा हुन्छ, पब्लिकमा सबै चढ्छन्, घरमा कार छोडेर पब्लिक यातायातमा हिँडिरहेको हुन्छ, त्यहाँ सफा हुन्छ, सुग्घर हुन्छ, राम्रो हुन्छ।
तर नेपालीलाई त भाडामा लिएर भए पनि कारै चढ्नुपर्छ।
तर नेपालीको के बानी छ भन्दा भाडामा लिएर नभन्नुहोस् न, पब्लिक बसमा तपाईँ यात्रा गर्नुहोस् न, तब महसुस हुन्छ कि त्यहाँभित्र फोहोर न केही छ, सेवा सुविधा त हाम्रो त जिरो छ। त्यो किन छ भन्दा त्यो कुनै धनीले गरिबलाई ओसार्नलाई बनाएको एउटा ट्र्याक्टर जस्तो साधन मात्र हो। यसलाई कुनै जनतालाई दिने सेवा सुविधाको रूपमा बनाइएकै छैन, यो अभ्यास गरेकै छैन। त्यो विषय चाहिँ अब हेर्नुहोस्, अब यसले के एउटा प्रश्न चिन्ह खडा गरेको छ भन्दा आजका दिनमा गरिब यात्रा गर्न पाएनन्, यो ट्रुथ हो। भोलिको दिनमा प्राइभेट स्कुलहरू चलाइराखेकाहरूले स्कुल बन्द गरिदियो भने के गर्नुहुन्छ बच्चाहरूलाई? सरकारले कहाँ लगेर थेक्छ, कहाँ लगेर व्यवस्थापन गर्छ भन्नुहोस् त ल।
नेपालमा सरकार छ र सर?
हो, सरकार छ र भन्नुहुन्छ, सरकार त हुनु त पर्यो त। यही सिस्टममा सरकार छ भनिराखेका छन् नि, यो सिस्टमले त एउटा सरकार छ त भनेका छन्। फटाहरू होलान्, जो होलान्, मानव तस्करहरू होलान्, छैनन् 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 भनेर पनि पाइएन नि त।
तर जनताले त सरकार मान्न तयार छैन, तिनै झोलेहरू बाहेक।
तपाईँ हामीले भोट हाले फेरि त कसै कतै न कतै त हार्नेलाई हालियो, जित्नेलाई हाल्ने आफ्नो ठाउँमा छ।
मैले त भोट हालेको छैन सर।
हो, त्यो भयो भने त्यो त झन् गलत हुन्छ। हेर्नुहोस्, त्यो त झन् प्रजातन्त्र लोकतन्त्रमा चाहिँ, लोकतन्त्र भन्ने त यो यसो शब्द फरक पारेर जनतालाई उल्लु बनाएका हुन्। प्रजा डेमोक्रेसी भनौँ न, डेमोक्रेसीमा चाहिँ भोट नहाल्नु, अब उमेर नपुगेर हो या के, त्यो तपाईँको कुरा भयो। भोट हालेन भने त झन् गलत हो।
अब गणतन्त्र शब्दको उच्चारण गर्दा पनि शब्दकै उपहास हुन्छ कि जस्तो लाग्छ, किनभने एउटा देशको प्रधानमन्त्रीले सडकमा निस्किएका जनताहरूलाई 11देखि 2 बजीसम्म कब्जा गर्नु र धुलो पिठो पार्नु भन्ने निर्देशन दिन्छ भने त्यो देशमा डेमोक्रेसी छ कि अटोक्रेसी छ सर?
हजुर अब मैले एउटा कविता लेखेको थिएँ, मेरो पाखुरी खाडीमा हुनेछ भनेर। के भनेको कुनै बाउले, कुनै व्यक्ति यदि तपाईँ हामी भविष्यमा चाहिँ केही गर्न खोज्यौँ भने हाम्रो पाखुरी खाडीमा हुन्छ कि, त्यस्तो वातावरण बनाइएको छ देशमा। अनि पाखुरी नै खाडीमा बसी यहाँ देशमा कसले विरोध गर्छ? अहिले भएको के, जति पनि नेपाली विदेशमा छन्, चाहे मानव तस्करीबाट बेचिएका हुन्, भिजिट भिसाबाट बेचिएका हुन्, नोकर बनाउनकै लागि बेचिएका हुन्, पढ्ने नाममा बेचिएको होस् कन्सल्टेन्सी मार्फत, दास प्रथा हो यो। तपाईँले कतिको बुझ्नुभएको छ अहिले जे अभ्यास भइराखेको छ यो देशमा? हुन त अब नेपालीका पुर्खाहरूले गरेको गल्तीको यो सायद हामीलाई केही त्यो भोग्नु परेको होला, हुन्छ नि त, पुर्खाको गल्तीको नि छोराहरूले ऋण तिर्नुपर्छ, पुर्खाले लोल्ने पनि। हाम्रा पुर्खाले सती प्रथा भनेको थाहा छ तपाईँलाई? सती प्रथा, सतीले सरापेको देश भने खुब सुन्नुभएको होला, तर ठ्याक्कै त्यो के हो थाहा छ? त्यो थाहा छैन।
सती जाने कुरा, एकजना श्रीमान मर्यो भने चाहिँ श्रीमती श्रीमानसँगै जलेर जानुलाई सती जानु भनिन्छ,
के हो त्यो भनेको? हो, हामीले कति हल्का बुझ्यौँ हेर्नुहोस् त, हामीले कति हल्का बुझ्यौँ त्यत्रो कुरो। त्यो सामान्य कसले जलाएको थियो? छोराले जलाएको थियो।
छोराले जलाएको।
जिउँदो आमालाई छोराले जलाएको हो। हाम्रा पुर्खाले त्यो पाप गरे हन्, त्यो सामान्य हो। त्यसको भोग्नु परेको होला। अब यो अहिले हेर्नुहोस् त देशको हालत।
तर तपाईँले रैती भन्नु के भन्नुभयो, के प्रथा, दास प्रथा भन्नुभयो।
हजुर,
नेपाली जनताहरूलाई एउटा हरियो चिट्ठा दिएर दास बनाएर एरोप्लेनमा
त्यही त हो। पहिला पहिला दाम्लाले बाँधेर गर्थे अफ्रिकनहरूलाई भन्ने थियो। अहिले अफ्रिकनहरूले बहुत विरोध गरे, आन्दोलन गरे, त्यसैको विरुद्धमा उभिए, बरु हामी दास हुँदैनौँ, हामी जे छौँ त्यसै गरी दुःख गर्छौँ, बरु भोकमरी लाएर मरेछ भने मरेस् भनेर उनीहरूले विरोध गरे। अलिकति अमेरिकातिर पनि ठुलो जमात भयो हो ब्ल्याकहरूको हो। त्यसपछि उनीहरूले यो के भयो भन्दा अहिले त्यो दास प्रथा हट्यो। तर संसारमा दास प्रथा चाहिँ आवश्यक भइरहन्छ।
स्वरूप मात्र फरक हो, अहिले जागिरको रूपमा भएको छ। हाम्रो देशबाट पनि त दास बनाएर लगिएको त हो। तपाईँ कुनै पनि विकसित देशबाट नेपालबाट लगिएका जति पनि छन् उनीहरूलाई के बनाउन, मालिक बनाउन लग्यो र?
होइन नि, दासै छैन नि।
कसैलाई डक्टर बनाउन लग्या र? कसैलाई प्रोफेसर बनाउन लग्या र? कसैलाई इन्जिनियर बनाउन लग्या र? छैन त, दास बनाउन त लगेको छ। त्यो दास प्रथालाई सिस्टम मात्र फरक भएको हो। कसैले बेचेको पनि छ फेरि, यहाँ त अझ सरकारले नै पनि बेचेको छ सिस्टम बनाएर हो। यो दास प्रथा जुन छ यो झट्ट हेर्दा हामीले अहिले तत्काल विरोध गर्न सक्दैनौँ, तर विश्वव्यापी दृष्टिकोणबाट यदि तपाईँले हेर्नुहुन्छ भने गरिब देशका युवाहरूलाई दास बनाएर विकसित देशहरूले लाने र तिनीहरूमध्ये क्षमतावान जो जो छन् उनीहरूलाई बरु उतै राख्ने, नफर्काइदिने, अलिकति पढेका पनि उतै राख्ने, बुद्धि भएका नि उतै राखिदिने, पाखुरी भएका नि उतै राख्ने। अब भोलि त्यो कमजोर भयो बाँच्नै सकेन भने त यहाँबाट नि पैसा लगाएर उपचार गरिरहन् त होइन। विदेशमा बिरामी हुँदाखेरि यहाँबाट नेपालबाट पैसा पठाएर उपचार गरेर देख्नुभयो होला तपाईँले।
मजाले मजाले।
भनेको कमजोर हुँदा त्यो देशले उपचार त गरिदिँदो रहेनछ। भनेको यो जुन दास प्रथा छ यसलाई चाहिँ हाम्रो के भइदियो भन्दा अब यो गणतन्त्र भनौँ, अहिले तपाईँले भन्न नि लाज मर्नु भन्नुहुन्छ, यिनीहरूले झन् प्रमोट गरे। अब भिजिट भिसाको त कुरै नगरौँ, झन् यस्तो हालत रहेछ होइन। पहिला पहिला त मलाई पनि यति धेरै छ, यत्रो ठुलो ऱ्याकेट छ भन्ने चाहिँ थाहा थिएन।
अब
मलाई केसम्म थाहा थियो भन्दा भिजिट भिसामा केही न केही लुपहोल छ, त्यहाँबाट मानव तस्करी भइराखेको छ भन्नेसम्म चाहिँ मलाई ज्ञान थियो, तर यति ठुलो तस्करी छ भन्ने चाहिँ थाहा थिएन फेरि। तर अब अहिले आएर थाहा भयो। अब यसको अर्थ के हो भन्दा यो जुन मानव तस्करी छ यसमा त ठुलो ठुलो मान्छेहरू धेरै फँसेका छन्। यसलाई चाहिँ तत्काल संसदीय छानबिन समिति बनाउनु पर्थ्यो।
अब स्वयं प्रधान गृह
सहकारीभन्दा ठुलो भइसक्यो त यो घोटाला त। सहकारीमा त जो हो मेन यो गिरोह हो, गिरोहको नायक हो जीबी राई, उसलाई त अहिलेसम्म पक्राउनै गरे छैन।
त्यो त एउटा पात्र हो सर जीबी राई त।
एउटा पात्र हो, अरू पनि छन्।
तर हाम्रो समाजमा त जुन यो 3 खर्ब जम्मा सालाखाला जुन अपचलन भएको भनिएको छ त्यो मध्येको त जीबी राई त कति हो र, कति सानो हो नि।
हो, सानो हो। तर सहकारी छानबिन समितिपछि आएको रिजल्ट ठ्याक्कै के हो भन्दा रविलाई सिद्ध्याउनु बाहेक त केही पनि आएन। भनेको अर्थ यहाँ चाहिँ के भयो भन्दा संसद होस् या कुनै पनि संयन्त्र, प्रहरी पनि हेर्नुहोस् न, एमाले हेलमेट नलाइकन सडकमा जे गरे नि भयो, बाइकमा कुद्दा पनि पाइयो, उनीहरूले जतासुकै जे गर्दा पनि केही नहुने भयो, काङ्ग्रेसले जे गर्दा पनि हुने भयो।
पाइयो। हो
काङ्ग्रेसको लागि यो देशको सिंहदरबार पनि आन्दोलन गर्न योग्य हुने भयो माओवादी काङ्ग्रेसको लागि।
हो।
तर अरू कसैले चाहिँ सडकमा आन्दोलन गरे कि पुलिसले कुटेर गोली नै हानिदिने, त्यो त गलत हो नि। विचार उठाउन त दिनुपर्छ नि प्रजातन्त्रमा, डेमोक्रेसीमा। अहिलेको युगमा आएर कोही बोल्दाखेरि, कसैले विचार राख्दाखेरि गोली हान्नुहुन्छ
प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँ, जुन धुलो पिठोवाला अभिव्यक्ति छ, अत्यन्त चर्चित भएको छ।
पर्दा होइन। उहाँ त खुस्केट हो हेर्नुहोस्, उहाँ त सात अब अस्तिसम्म जोकर जम्म जस्तो लाग्थ्यो, अहिले त पागल जस्तो लाग्छ मलाई त हेर्नुहोस्।
ए प्रधानमन्त्रीज्यू पागल जस्तो लाग्छ, उहाँ पागल हो त्यसो भए।
होइन, उहाँ पागलै हो। उहाँले आज हालेको पोस्टले के भन्छ? एउटा त्यही व्यक्ति होइन, अहिलेकै प्रधानमन्त्री होइन, उहाँलाई मैले सम्मान गरिनँ। प्रधानमन्त्रीलाई गर्नुपर्ने सम्मानको शब्द मलाई ज्ञान छ, राम्ररी ज्ञान छ, तर मैले सम्मान नगरी बोलाइनँ, त्यो कुर्सीलाई भुल्थेँ मैले।
एकछिन प्रधानमन्त्रीको कुर्सीलाई भुल्नुहोस् न तपाईँ, खड्ग प्रसाद ओलीमा आउनुहोस्।
त्यही व्यक्ति हो नि कुनै समय भारतलाई चाहिँ, भारतको प्रधानमन्त्रीको कुरो उठ्दाखेरि कुनै एउटा सार्वभौम देशका प्रधानमन्त्री भनेको चाहिँ सानो ठुलो हुँदैन भन्ने व्यक्ति हो कि होइन? यही पागल हो कि होइन?
हो नि।
त्यसो भए यो पागलले जुन म झोले हो भन्यो नि, के को झोले भने? नेपालमा स्पष्ट भाष्य छ, झोले भनेको कुनै एउटा व्यक्तिको केही खाएर झोलेको भाष्य छ के, कसैको केही खाएर उसको झोला बोकेर उसले जेसुकै भनोस् त्यो लङ्गौटिया भिरेर पछि पछि लाग्नेलाई झोले भनिएको, झोलेको त्यो हो मिनिङ।
भनेको मेरो देशको प्रधानमन्त्री झोले हो।
कसको त त्यसो भए, कसको त?
प्रधानमन्त्री झोले भएपछि त जनताहरू के भयो त?
हामी त त्यो झोलेका नि झन् अब दास भयौँ नि, के भन्ने, अब दास बनाएर यिनीहरूले बेचिराखन्, भोलि तपाईँ हामी मध्ये कोही त्यो पासपोर्ट लिएर हिँड्नुपर्ने हुनसक्छ त्यो साङ्लो भिरेर। त्यो पछि प्रधानमन्त्री त्यो यो शब्द जुन छ, हुन त उहाँलाई लाग्यो होला मैले यति भनेपछि मेरा दुई चारजना छन् ती खडुसहरू खाना देशी कुद्ने होइन, भतुवाहरू भनौँ, अब झोले शब्द त उनीहरूले युज गरे, भतुवाहरू भनौँ, पछि लगाएर नेताका भतुवाहरू, नेताले पालेका भतुवाहरू, भतुवाहरू नेताले पालेका भतुवा भन्छन् कि हाम्रोतिर चाहिँ त्यो खान नपाउने एकदम पहिला पहिला हुन्थ्यो यो, अहिले त हुँदैन।
भात खाएर हिँड्ने भातेहरू।
त्यो भनेको चाहिँ कति बेला भात खान पाइन्छ भनेर दाउ हेरेर बस्ने भतुवा भन्छन्, कुरेर बस्ने अनि भात खासी जे लाउँछ गर्ने, जेसुकै लाओस् गुद हुन लगाइदिने धोइदिने, ती भतुवाहरू पालेका छन् यिनीहरूले, तिनीहरूको चित्त बुझाउन भनेको प्रधानमन्त्रीले।
तर उहाँले भन्नुभएको छ नेपाल एमाले मय छ, 84मा एमाले बहुमत ल्याउँछ।
लुटेर खाने पैसा छ नि त उहाँहरूले यत्रो
तर यसमा पनि एउटा अर्को फ्याक्टर छ, एमाले पार्टी राम्रै पार्टी हो, मदन भण्डारीको बहुदलीय जनवादै बोकेको पार्टी हो, होइन, सुन्नुहोस् न, राम्रो पार्टी हो, तर एमाले 84मा बहुमत ल्याउने हो भने एमालेमा केपी ओली हुनु हुँदैन भन्ने आज एउटा अर्को ह्यासट्याग चलिरहेछ कि, के भन्नुहुन्छ यो विषयमा तपाईँले?
खोइ कहाँ कहाँ छ बहुदलीय जनवाद, कहाँनिर छ देखाउनुहोस् त। त्यो त्यस्तो व्यक्ति म त पार्टीहरू पुराना जति पनि पार्टीहरू छन् हेर्नुहोस्, यहाँभित्र एउटा सिन्डिकेट सिस्टम छ, पूर्ण रूपमा सिन्डिकेट सिस्टम छ।
भनेको यी पुराना पार्टी कुनै पनि काम लाग्दैनन् अब।
अनि स्कुलिङ हुन्छ, स्कुलिङ हुन्न। हाम्रो नेपालीलाई तपाईँ जतिसुकै बुद्धको ज्ञान दिनुहोस् न, अहिले हाम्रो पुस्तालाई, हाम्रो पुस्ता त कुटपिट ढुङ्गा हान्ने, झैझगडा गर्ने, बन्दुक हानेको देखेका त्यही खोज्छन्। त्यो स्कुलिङ जुन छ अहिलेको पार्टीहरू पुरानो पार्टीभित्र, त्यो स्कुलिङ स्पष्ट के छ भन्दा देशको कि सके बजेट नसके कताबाट हुन्छ कमिसन खाएर पेट पाल्ने, इमान्दार काम गरेर कर्म गरेर बाँचेको नेता देखाउनुहोस् नि त।
भनेको यो पेटे तन्त्र, भदुवा तन्त्र।
म अहिले पनि किताब बेचिरहेको छु मेरो, ऊ एउटा कारखाना चलाउँछ भने अझ कति उनी त होइन, अब उनी त त्यो मूर्खहरू भनिन्छ त्यस्तोलाई चाहिँ होइन, मूर्ख भनेको चाहिँ केही गर्न ज्यान दिने मान्छे हो नि त। हाम्रो महावीर पुन किताब बेचेर एउटा कारखाना चलाउँछु भनिरहन्, त्यस्तो मान्छेलाई राज्यले त पुरै सपोर्ट गरेर चलाऊ भनेर सपोर्ट गर्नुपर्ने होइन।
अझ किताब बेचेर आफू व्यक्तिगत रूपमा मोटायो भन्ने आरोप लगाइरहेछन् उल्टै।
त्यही त समस्या हो। बाँचुन्जेल देउतालाई नै हामी भूत बनाइदिन्छौँ बाबा। मैले उहाँको देवत्वकरण गरेको होइन, म कसैलाई देवत्वकरण गर्ने पक्षमा छैन। हेर्नुहोस्, 5 वर्ष अगाडि जो मलाई सही लाग्थ्यो, अवश्य हो, अवश्य हो त।
महावीर पुन नेपाललाई चाहिने मान्छे हो।
अन्यथा महावीर पुन त अहिले जुन रविजीले पार्टी खोलेर यत्रो राजनीति गर्नु, म अमेरिकाबाट फर्केको भन्ने भाष्यले गर्नुभयो, मान्छेहरू त्यहाँबाट फर्किँदै गर्व गर्छन्, हामी पनि फर्किरहेछौँ राम्रै देशबाट, कोही हामीलाई त्यो भाष्य सिर्जना गर्नु पर्दैन, उहाँ पनि त्यहीँबाट फर्कियो, यहाँ केही गरिरहनु भएको, गर्न खोजिरहनु भएको। अर्को कुनै व्यक्तिमा हिम्मत छ, कुनै व्यक्ति लगातार लागिरह्यो भने केही गर्न सक्छ भन्ने उहाँले देखाउनु भयो। भन्नुहोस्, किताब, उहाँको किताब बिक्रीको जुन डाटा छ त्यो नै पनि एउटा लेखकलाई त प्रेरणा हो त। अब यत्रो बिक्दो रहेछ त नेपालमा भन्ने त भयो, लेख्न योग्य कन्टेन्ट भयो भने
अब युवाहरूतर्फ आउँ अलिकति। रवि लामिछानेमाथि जुन पछिल्लो समय प्रतिशोध साधियो भनिएको छ र यो पटक पटक खोरमा हाल्ने, बाहिर निकाल्ने, बिरालाले मुसो खेला जस्तो जुन प्रवृत्ति यो सरकारले देखाइरहेको छ, यो यिनीहरूलाई भोलि भारी पर्ला जस्तो लाग्दैन तपाईँलाई?
पर्छ, भारी त पर्छ। अब यस्तो हुन्छ, तपाईँले हतियार बनाउँदै हुनुहुन्छ भनेको अर्थ तपाईँले कसैलाई सिकाउँदै हुनुहुन्छ, कुस्ती सिकाउँदै हुनुहुन्छ नि त। भोलि त्यो कुस्तीमा उसले पनि तपाईँलाई प्रहार गर्न सक्ने ठाउँ रिङ भेट्यो भने त तपाईँलाई हान्छ। तपाईँको चेला नै किन नहोस्, रिङमा उत्रेपछि त हान्नुपर्ने हुन्छ
किनभने गुरुका फलामका दाँत चेलाका सुनका दाँत भनिन्छ, होइन?
अवश्य हो। त्यो भएपछि अब त्यो त झन् कडा प्रहार हुन्छ र यो प्रहारलाई रोक्नलाई उनीहरूले यतिसम्म गिर्न सक्छन् यिनीहरू चाहिँ, अरू भन्दिनँ, पुराना दलका जो नेताहरू छन् सत्ताको लालचमा बसेका, किन यिनीहरूले कुकर्म अति धेरै गरिसकेका छन्। हो, हाम्रो हिन्दू भाषामा भन्नुपर्दा पाप भन्ने शब्द हुन्छ, त्यो अति गरेका। पाप धेरै गर्दै गएपछि मान्छेलाई सबै पापहरू जायज लाग्छ, सबै जे पनि गर्न सक्छ मान्छेले। तपाईँको त्यो स्वस्थानी पढ्नु भएको छ भने सुन्नुभएको होला नि त होइन, त्यो शिवजीलाई सतीदेवीको बाउले हो, उनले चाहिँ आफ्नो छोरीलाई कति नमजाले गाली गरेका नि त होइन, ज्वाइँलाई गाली गर्दा छोरीलाई नै गरेका होइन सतीदेवीलाई।
मजाले सबै बढाएको छु। बौला खरानी धस्ने, नाकको माला लाउने, हो नि।
त्यसपछि उनी अग्निकुण्डमा हाम फाले भनेको बाउले त्यो गरेको हो नि त। त्यो पछि बोकाको टाउको जोड्दै, अब हाम्रो यहाँ त बोका बाख्रा थुप्रै छन्, तिनीहरूलाई टाउको मात्र जोड्न नसक्यो हामीले होइन। त्यो भएर यिनीहरूको कुकर्म जतिसम्म पनि गिर्न सक्ने भइसकेका छन्।
ए भनेको यी बाख्रा रूपी शासकहरूका टाउकोमा चाहिँ अब बोकाको टाउको जोड्ने बेला आयो।
अब अवश्य त्यति मात्र हो, यी बोका बाख्रा टाउको जोड्न मात्र बाँकी हो। अब त्यसको लागि चाहिँ को आउँछ त्यो वीरभद्र बनेर भन्ने मात्र हामीले कुर्ने होला। त्यहाँ वीरभद्र भन्ने पात्र आएका छन् होइन, एकजना शिवजीको अवतारै भनौँ, उनले काली र वीरभद्र दुईजना आएका छन्।
हो, काली पनि आउँछिन्।
त्यो भएर हामीले त्यो कुर्नी हो। कुर्नी भनेको अर्थ चाहिँ हामी चाहिँ चुप लाएर हात बाँधेर बस्ने अनि अर्कोले आएर बदलिदिन्छ भन्ने कल्पना गर्छौँ भने त्योभन्दा ठुलो मूर्खता केही छैन। हामीले जहाँबाट सक्छौँ। मलाई एकजना साथीले सोध्नुभयो कि सर तपाईँ कित्ता क्लियरै गर्नुहुन्न, राजतन्त्र कि प्रजातन्त्र, तपाईँ गणतन्त्र गणे हो कि राजतन्त्रै हो कि हो राजावादी हो भनेर सोध्नुभयो कि। मैले के भने म खबरदार गर्ने ठाउँमा छु अहिले, भोलि राजा आउँदा पनि खबर गलत ल्याउनुहोस्, तपाईँहरू ल्याउन खोजे अब गर्नुहोस्, नारायण कब्जा गर्नुहोस्, ल्याउनुहोस्, त्यो खबरदारै गर्नु।
ल याजुङ सर, बिच तपाईँ बिचमा बसेर समीक्षा गरिदिनुहोस्।
हजुर
आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिन, आजकै दिन नारायणी दरबार हत्याकाण्ड भएको थियो र विध्वंस मचिएको दिन, यो दिनलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
हजुर अवश्य हो हो। यो दिनलाई हामीले नेपालीले चाहिँ अब हाम्रो पुस्ताले भनौँ पछिसम्म इतिहासमा त रहि नै रहन्छ। तपाईँ हामी चाहिँ त्यो ट्युनिङै सुनेर आएको हो नि त, त्यो दिनको त्यो पीडादायी।
हो नि।
म चाहिँ के भन्छु भने राजतन्त्र अन्त्य भएको 62-63मा हुँदै होइन, राजतन्त्र अन्त्य भएको यो दिनमा हो।
कुन दिनमा?
यही दिनमा, आजकै दिनमा जेठ 19 गते हो।
आजको दिनमा हो हो।
त्यो दिनमै राजतन्त्र यो देशबाट सदाका लागि अन्त्य भइसकेको थियो। तुरुन्त राजतन्त्र त्यो दिनमा अन्त्य गरिएको भए यी नेताहरूको अहिलेको चर्तिकालाई यत्रो 20 वर्ष टिक्नै पाउँदैन थियो। त्यो भएर ज्ञानेन्द्रलाई थपना राखेर उनलाई पनि डाइरेक्सन अर्कोले गरेको हो। त्यसपछि यसो आन्दोलन अलिअलि गरेर, न त तपाईँ हेर्नुहोस्, कुनै व्यक्ति शासनमा बसेको व्यक्तिलाई त्यो शासनबाट हटाउनका लागि तानाशाह भनिएको थियो नि त ज्ञानेन्द्रलाई, होइन?
तपाईँले पुस्तक पनि पढ्नुभयो होला, दरबार हत्याकाण्डहरूको पुस्तक कतिको पढ्नु भएको छ?
अवश्य हजुर, मैले केही पढेको छु।
पढ्नु भएको छ।
हजुर
आजको दिनमा त चर्चा गर्नु पनि पर्छ अलिकति।
हजुर
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ दरबार हत्याकाण्ड चाहिँ? जसरी भारतका पूर्व राजदूतहरू, पूर्व रका एजेन्टहरू, रञ्जित रे जस्ता व्यक्तिहरूले जसरी खुलमखुला भनिरहेका छन् कि दरबार हत्याकाण्ड चाहिँ हामीले घटाएको, रले घटाएको र माओवादी प्रयोग भएको भनेर,
हजुर, होइन, बाह्य शक्तिहरूको ठुलो हात थियो दरबार हत्याकाण्ड गराउनमा, त्यसमा कुनै दुई मत छैन। हामीले पढेका एभिडेन्सहरूले पनि भन्छन्। त्यो जसरी दिपेन्द्रले मार्यो भन्ने भाष्य सिर्जना गरियो, त्यो त त्यो कल्पनाभन्दा बाहिरको। हेर्नुहोस्, कुनै पनि मान्छे पागल भयो भने, कुनै पनि हात्ती पागल भयो भने त्यसले कुल्चिँदा चाहिँ मैले मेरो बच्चा कुल्चिएको छु या अर्को कुल्चिएको छु भनेर कल्पना गर्दैन हो। अर्थात् आफ्नो परिवारै मारिसकेपछि उसले अरूलाई बचाइराख्ने भन्ने कुरै हुँदैन, होइन? उसले त अनेक उसँग त अरू पनि अप्सन हुन्थ्यो। त्यो अकल्पनीय कुरा हो। दिपेन्द्रले मार्या भन्ने होइन। यहाँ सबै लागेका हुन्। हेर्नुहोस्, यसमा त छानबिन गर्ने हो भने अहिलेसम्म बाँचिराखेका दुई चारवटा नेता पनि तानिन्छन्।
दरबार हत्याकाण्डमा नेताहरू तानिन्छन्,
हेर्नुहोस्, अब मदन भण्डारीको केसमा केपीले भनेकै छन् के अरे मलाई काङ्ग्रेसले म उ गर्नुपर्छ भनेर भने भनेर म बोल्नुपर्छ भनेर भनेको छ कि छैन भन्नुहोस् त।
सुपारी दिएको खुल्लम खुल्ला।
अनि अहिले प्रधानमन्त्री हुँदा के हेरेर बस्या त?
आज उहीँ कस्तो कुरा गर्नु सर,
के हेरेर बस्या प्रधानमन्त्री? सोध्नु पर्दैन तपाईँहरूले?
पार्टी एमाले नीति काङ्ग्रेसको लादिएको छ अहिलेको सरकारमा, थाहा छैन तपाईँलाई?
होइन, उहाँले भने नि त काङ्ग्रेसले मलाई मदन भण्डारी मार्नलाई सुपारी दिएको थियो भनेर, त्यो भए उहाँले हत्या गरे हो। मदन भण्डारीको हत्यारा केपी ओली हो, सुपारी दिएर छ त।
कङ्ग्रेसले,
उहाँले आफैले बोल्नुभएको छ, मैले कतै क्लिप देखेको छु उहाँकै आवाज,
प्रधानमन्त्रीले भन्नुभएको छ यो।
मलाई काङ्ग्रेसले सुपारी दिएको थियो, मैले मानिनँ भने माने हो। त्यसो भए मदन भण्डारी त मरेको मान्छे हो त, मरिसकेका नि त, कसरी हामी पत्याउने कि केपी ओलीले मानेनन् भनेर? अहिले यो दिन कुर्नलाई रहेछ नि त, सत्तामा आउनलाई उसले मारे हो किन? हामीले यो गेस गर्न मिल्दैन र। सुपारी दिएको भने ह, अनि सुपारी दिएपछि उसले मारे होइन भनेर चाहिँ हामीले पत्याउनु पर्ने भन्ने हो त।
छैन।
भनेको अर्थ राजतन्त्रमा पनि जो वीरेन्द्रको परिवार भनौँ होइन, अब महेन्द्रको नीति त यो देशलाई बनाउने नै थियो, केही हदसम्म बनेको पनि हो। त्यसले देश एउटा सिस्टममा आउँदै थियो। त्यसपछि यिनै फटाहरूलाई उचालेर देशमा फेरि आन्दोलनहरू गराउने, युद्धहरू गराउने, विकास भएका ठाउँहरू भत्काउने, ध्वस्त गर्ने गरे हो।
जस्तो यसैमा चाहिँ पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरे, यो 250 वर्षको इतिहास यसरी चल्दै आयो र आज हिजो 2200 2400 राज्य भनिएको थियो, त्यही अवस्थामा मुलुक पुगेको छ।
हजुर हो,
किनभने 753 पालिका, त्यसपछि वडा, यी सबै ठाउँमा सुन्नुहोस् न, यी हो नि सर, यी सबै राजा भएका छन्।
त्यस्तो नभनौँ। हजुर होइन,
तपाईँलाई लाग्दैन एउटा पालिकाको मेयर राजाभन्दा कम छ त?
हजुर
त्यो गाडी हेर्नुहोस् है, साराम हेर्नुहोस्, वरिपरि दुई चारजना लौन्डियाबाजहरू हेर्नुहोस्।
त्यो हो, त्यो चाहिँ जनताले नबुझेर हो, जनताले नबुझेर हो। तपाईँ जानु न, तपाईँले मैले अघि सोधेँ
तपाईँलाई लाग्छ तपाईँले प्रजातन्त्र भन्नु वास्तविक प्रजातन्त्र हो यो जस्तो लाग्छ याजमी सर?
छैन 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 छैन, त्यो त छैन।
अनि छोटे राजाभन्दा कम छन् त हाम्रा शासकहरू?
मैले त भनिरहेको छु बाबा, यो दलतन्त्र हो। मैले बारम्बार अघि नैदेखि तपाईँलाई भन्न खोजेको शब्दै तपाईँले खोज्नु भएको होला सायद, यो दलतन्त्र हो।
होइन नि, यो त राजतन्त्र हो नि।
होइन होइन, त्यो पनि त्यता नि नजानुहोस्, सेन्ट्रलाइज हुन्छ त्यो होइन।
किन हेर्नु त कति छोटे राजाहरू छन्।
बेलायत पनि राजा छन् हो, बेलायतमा पनि राजा छन्, त्यहाँ पनि राजतन्त्रै हो।
होइन, राजा शाहवंशीय राजा हुँदैमा मात्रै राजतन्त्र हुन्छ भन्ने हुन्छ। आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली हेर्नुहोस्।
होइन, यस्तो यिनीहरूलाई नभन्नुहोस् न, यिनीहरूलाई भन्दा त राजालाई माया रहेछ त देशको। ज्ञानेन्द्रले ठ्याक्कै मान्छे बेचेको एकजना देख ल्याउनुहुन्छ तपाईँ? एयरपोर्टबाट चाहिँ जनतालाई दाह बनाएर बेचेर ज्ञानेन्द्रले यति पैसा खाथ्यो भन्ने तपाईँसँग प्रमाण छ र?
छैन छैन छैन।
वीरेन्द्रले खाथ्यो भन्ने छ? महेन्द्रले छ? अनि यिनीहरू कमसेकम राजाहरूलाई अलिकति देशको माया त रहेछ, यिनीहरू त मान्छे बेचेर खाइरहेछन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जनता बेचेर खाइरहेछ। जनता भनेको एउटा नेता देशको नेतृत्वको लागि जनता भनेको छोराछोरी हो, जनताको लागि नेतृत्व भनेको बाउआमा बराबरको हो। तपाईँ छोराछोरी बेचेर खाने कल्पना गर्न सक्नुहुन्छ? कतिसम्म निच, कतिसम्म निकममा हुनु कल्पना गर्नुहोस् त। अझै पनि सत्तामा बसिरहेछन् यो रमेश, यो के थर दिएछन् भगवान्ले, यो मान्छेले गर्दा हामी लेखक हो भन्न पनि लाज मर्नु बनाइदिइसके। म राइटर हो भन्ने धेरै साथीहरूले होइन, उसको थर त फेर्न मिल्दैन, थरको त मिनिङ हुँदैन भने तुरुन्त राजीनामा दिनुपर्ने हो कि होइन भन्नुहोस् त? नैतिकता भन्ने हुँदैन।
रमेश लेखकज्यूले राजीनामा दिनुपर्ने हो।
यस्तो बेइज्जती मान्छे पनि कहाँ कहाँ जनता हुन् तिनीहरूको सबै हात, त्यो हातले भात खाइरहन् के गरिरहन्, भोट हाल्ने कहाँबाट भोट हाले हुन् ठ्याक्कै मलाई सबै मैले खोजिनँ। म यो बेइज्जत भएका पात्रहरूको त्यति खोज्दिनँ, किन भन्दा गलत खोज्न थाल्यो भने गलत धेरै आफ्नो जीवनमा त्यो आउन थाल्छ।
म त्यो गलततिर धेरै जान्न, तर यति भन्छु जसले यो मान्छेलाई भोट हाले नि अहिलेसम्म पनि यो मान्छेले राजीनामा नदिँदा चाहिँ तिनीहरूले आफ्नो हातमा थुके हुन्छ, गुदले हुन्छ, भात खाने हातमा।
अब यहाँनिर तपाईँले रमेश लेखकको माग्नुभयो, यो सरकारका अन्य मन्त्रीहरूको अनुहार हेर्नु भएको छ नि तपाईँले होइन?
अरूको पनि हेरेको छु मैले।
अनि लेखक
हामी सबै त्यो हो, गल्ती कसको भएको रहेछ भन्दा हाम्रो भएको हो नि त।
हो
हामी जसले भोट हालेका छौँ हाम्रो गल्ती भएको, भोट मात्र चेन्ज गर्यो भने त चेन्ज भइहाल्छ त।
हो हो, मैले बुझाउन खोजेको यही हो।
मैले भन्न खोजेको पनि यही हो। मेरो तपाईँले पुस्तक पढेर हेर्नुहोस्, त्यो मैले नेतृत्वको कुरा गरेको छु, तर जनताको लागि लेखेको हो, जनतालाई सक्षम बनाउन। हेर्नुहोस्, अब हाम्रोमा स्विट स्लोगन छ समाजवादको हो। नेपालमा खुलेका कुनै पनि पार्टी हेर्नुहोस् त, हरेक पार्टीले समाजवादको नारा लगाएका छन्, साम्यवादको पनि छैन। साम्यवाद भनेको त सरेन्डरै गर्नु हुँदैन साम्यवादको।
अब जनवाद पनि चलिरहेछ अलिअलि।
जनवाद त्यो त झन् वाहियात हो त्यो, हेर्नुहोस् त्यो कुरै होइन, होइन। जनवाद भनेको त्यो हुँदा पनि हुँदैन, त्यो कुरोभन्दा बाहिरको हो त्यो।
जनताको बहुदलीय जनवाद, नेकपा एमालेको स्लोगन, समृद्ध राष्ट्र सुखी नेपाली।
कहाँनिर छ त्यो त नाटक हो, त्यो हुँदै होइन। त्यो त अब बेच दिने बेच देश त सुखी, उहाँ दास भयो, विदेशमा दास हुन्छ नि, यहाँ त खाछ नि त राम्रो राम्रो, यिनीहरूका पाँच तारे पाँच तारे होटल किन्दा रहेछन्, तर अब जनताले त्यहीँ गएर खाइदिन्छन्। अब विदेश गएर दुःख गरेर ल्याउँछ, आउँदाखेरि एक महिना बसी आउँछ बिचरा, यसो परिवारसँग मिठो खानु पऱ्यो भने जान्छ होटलमा खान्छ, भइहाल्यो त। देशमा बस्नुन्जेल त, देशमा बस्ने त सुखी त अन्त कामै छैन। तर के हालत छ कल्पना गर्न सक्नुहुन्छ तपाईँ विदेशमा नेपालीको?
बेजोक छ।
त्यो बेजोग, त्यो पीडा होइन। हामीले यहाँ दुःख सुख महाकविले लेखेका छन् त हरफ होइन। हाम्रो महाकवि त एउटै होलान्, लक्ष्मीप्रसाद देवकोटा नै होलान्। हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। त्यसको एउटा उनले दिन खोजेको के ज्ञान हामीले हेर्नु पर्दैन, पढ्ने मात्र। त्यो सुनका थैला लिन पनि गयौँ हामी, धन लिन पनि गयौँ, तर खोइ त हाम्रो आनन्द मन चाहिँ कहाँ छ त? हामीले जे दुःख सुख गरेर खाएर देश चाहिँ कहाँनिर बनायौँ त? देश त बनाएको छैन, हामीले एउटा इँटा पनि बनाएनौँ। अब यहाँ आउँदा दुःख सुख गरेर खायो, त्यो यसो खाने हो बाहिरबाट दुःख गरेको, तर हामीले अरूको देश बनाएको, दुबई हामीले बनाएको हो, कतार हामीले बनाएको हो, मलेसिया हामी बनाउँदैछौँ,
हामी अरूको देश बनाइरहेछौँ, विडम्बना छ है।
कोरिया हामी बनाउँदैछौँ। अब कतिपय ठाउँलाई हामीलाई त्यो बनाउने ठाउँमा राखेका छैनौँ भने हामी त्यहाँ आफ्नो ठाउँबाट भूमिका गरिरहेछौँ। हामी संसार अरू देशहरू बनाउँदैछौँ, तर आफ्नो देश यो माटो त, अनि यो माटोले हामीलाई सराप्दैन। नेताहरूको त हेर्नुहोस्, यी नेताहरूलाई त अब म मेरो बसमा हुन्थ्यो भने त म त सबैलाई फाँसीमा झुन्ड्याइन्थेँ होला। त्यो रविजीले भन्नुहुन्थ्यो पहिला, ऊ टुडीखेलमा लगेर नागरानी भाँचौँ भनेर, सबैभन्दा पहिला उहाँका दलका नेतालाई पनि भाँच्नुपर्ने हो। उहाँ पनि हतार हतार गृहमन्त्री खान गयो, उहाँले गरेको त्यही गल्तीले हो अहिले जाकिएको पनि फोहोरमा रविजी।
तर रासोपालाई सिद्धाउने या रविलाई सिद्धाउने चाहिँ रविकै पार्टीभित्रका सल्लाहकारहरू हुन् भनिन्छ नि होइन?
सल्लाहकार मात्र होइन, उहाँलाई एउटा घेरा जहिले पनि के हुन्छ भन्दा नेतृत्व आउँदाखेरि यदि ऊ जनतामा गइएन भने, जनता बाठामा बसिएन, ऊ सडकमा उभिएन, चिया खाने ठाउँमा पुगेन, खेतको रोप्दै गरेको ठाउँमा गएर उनीहरूको आवाज सुनेन भने त्यो नेतृत्वलाई एउटा टिमले घेराबन्दीमा राख्छ। त्यो घेराबन्दीमा राखेको टिमले चाहिँ उसलाई अनेक गर्न उक्साउँछ र ऊ फस्छ। राजनीतिमा आइकन त रविले गरेका अपराध त छैन नि, तर राजनीतिभन्दा अगाडिको घटनामा पनि ऊ ठगै त देखिँदैन।
छैन, देखिँदैन।
अनि राजनीतिमा आइसकेपछि रविबाट भएको गल्ती, अपराध भन्नु गल्ती के हो भन्दा हतार हतार गृहमन्त्री बनाउन पठाउनु हो। त्यो आवश्यकतै त थिएन नि। जनताले कहाँ उसलाई सत्तामा जानु भनेर भोटै त दिएन। रासोपालाई त सत्तामा जाऊ हतार हतार गर भनेर दिएकै होइन, खबरदार गर्न मात्र दिएको भोट हो। अहिले त रविजीका सांसदहरूले राजीनामा दिए हुन्छ, म त त्यही भन्छु। हेर्नुहोस्, दिनुहोस्, सडक किन बसिरहनु पर्यो यस्ता अनैतिकहरू चोरहरू भाटाउमा, जनता बेच्ने भाटाउमा।
फुली फालेर सडकमा आउनुपर्ने हो। अब नेपालमा नेताहरूको नैतिकता कुरा गर्ने हो भने त दिनभरि सडकमा राजतन्त्रको मुद्दा लगाउने या राजतन्त्रको नारा लगाउने राजेन्द्र लिङ्गदेनहरू, राजा आओ,
हजुर, ओ राजेन्द्र लिङ्गदेन कुन पार्टीबाट चुनाव जितेका अरे?
सायद एमालेबाट हो, राजेन्द्र लिङ्गदेन एमाले होला सायद, कमल थापा एमाले।
कुन चुनाव चिन्हबाट? एमालेबाट हो नि, होइन? एमालेबाट हो नि।
एमाले
अनि अब यस अर्थमा हेर्ने भने त केपी ओलीले त राजा ल्याउन खोजे होला जस्तो देखिन्छ झन्।
सडकको आन्दोलन केपी ओलीले गरे हो त्यसो भए।
केपी ओलीले जिस्क्याइराखे, जो राजालाई बोक्छन् उनीहरूलाई कहाँ लिने चेप्ने, जसलाई राजाले विश्वास गरे हो नि त।
कसलाई जिस्का?
कमल थापा, राजेन्द्र लिङ्गदेन भन्ने राजाले विश्वास गरेका पात्र, उनीहरूलाई चुनाव जिताएर आफू ल्याउने, केपी ओलीले जिताएर ल्यायो, ए त्यही भन्दा भयो नि होइन। अनि उनीहरूलाई नै यसो उचालिरहने, म कुटे जस्तो गर्छु रोको जस्तो पनि। त्यो भनेको चाहिँ केपी ओलीले गेम खेलाएको हो, सत्तामा रहिरहन, शक्तिमा रहिरहन।
अरू सबै। अनि जहिले पनि यो राजावादीहरूको आन्दोलन चाहिँ कति कति बेला हुन्छ भन्दा कुनै ठुला स्क्यामहरू आउँदाखेरि हुन्छ। हेर्नुहोस् त, अहिले 50 लाख काण्ड आएको छ, अनि आलमको काण्ड आएको छ, एयरपोर्टका काण्डहरू कति बलिया हुँदै थिए, त्यो बेलामा राजाको मुद्दा उठ्यो।
हो, आएको छ,
हिन्दू राज्यको मुद्दा कति बलियो भएको थियो केही समय अगाडि, राजाको मुद्दा उठ्यो, ठहरै भयो, भयो कि भएन?
भयो।
भनेको अर्थ कुनै पनि मुद्दालाई ठहरै पार्नलाई राजा ल्याइदिने, मिक्सअप गरिदिने। दुर्गाजीले भनेका मुद्दाहरू केही ठिक थिए हो, 20 लाखसम्म अब उहाँले त मिनै गरौँ भनौँ, मिना पनि पर्दैन त, 20 लाख चाहिँ बिना धितो ऋण दिया भए व्यापार गर्थे, उद्योग गर्थे, एउटा समिति बनाएर टकटक केयर गरिदिएको भए धेरै उद्योगीहरू हुन्थ्यो होला, रोजगारी विकास हुन्थ्यो होला।
अब तपाईँले भनेको कुरामा यादव सर मेरो एउटा सानो गुनासो, जस्तो रवि लामिछानेलाई ठेगान लगाएपछि जसरी गणतन्त्रवादीहरू अलिकति चेनको निद्रा निदाइरहेका छन्, त्यस्तै दुर्गा प्रसाईलाई ठेगान लगाएर राजतन्त्रवादीहरू बाहिर उत्सव मनाइरहेको मलाई लाग्छ।
हजुर हजुर,
हेर्नु, किनभने तपाईँले अघि हामीले चर्चा गरे जस्तो अब राजेन्द्र लिङ्गदेन पनि राजेन्द्र ओली नै भन्दा नि भयो, राजेन्द्र ओली पनि अब ओलीकै समर्थक हुनुभयो, किनभने हेर्नु भएको छ तपाईँहरूले, खुसी कति खुसी देख्नुहुन्छ होइन।
हो हो हो, सबैभन्दा बढी उनीहरू त खुसी छन्। दुर्गा प्रसाई जेल जाँदा सबैभन्दा बढी खुसी नै यिनीहरू छन् त।
जस्तो एकदमै दुर्गा प्रसाईलाई चाहिँ एउटा प्लान गरेर जेलभित्र हालेर चाहिँ यदि भोलि राजा आइहाल्यो भने पनि दुर्गा प्रसाईले बनाइदिएको माहौलमा चाहिँ मैले तर मार्छु भनेर राजेन्द्र लिङ्गदेनहरू आउनु भएको छ।
हजुर, हो हो हो,
तर जनता, बुझ्ने जनताले त अब समीक्षा गर्ने बेला भइसक्यो। यदि नेपालमा राजसंस्थाको मुद्दा स्थापना हुने हो भने या राजा आउने हो भने सडकको भिडको नियन्त्रण गर्नको लागि दुर्गा प्रसाई नै चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर। भिड नियन्त्रण गर्नभन्दा नि म राजा राजतन्त्रको कुरा तपाईँले बारम्बार सोधेको भएर भन्छु। राजतन्त्र ल्याउने भनिराखेको छ नि, होइन होइन, म होइन तपाईँले सोध्न पाउनुभयो नि त, राजनीतिको बारेमा मलाई सोध्न पाउनुहुन्छ, त्यसलाई त्यो छुट छ।
होइन, तपाईँलाई मैले राजतन्त्रवादी भनिरहेको होइन, एउटा स्वतन्त्रतापूर्वक विश्लेषण गर्नु।
म तपाईँलाई सोध्न चाहन्छु, अर्थात् जो राजावादी भन्ने छन् उनीहरूलाई सोध्न चाहन्छु, कुन स्वरूपको राजतन्त्र ल्याउन खोजेको नेपालमा? एकजनासँग नि खाएका छैन, क्लियरै छैन।
उनीहरू नै क्लियर छैनन्।
हृदयेन्द्र ल्याउन खोज्यो कि पारसलाई ल्याउन खोज्यो कि ज्ञानेन्द्रलाई ल्याउन खोज्यो कि किन ल्याउन खोज्यो पनि, किन ल्याउन खोज्यो नि क्लियर छैन। किन भन्दा यिनीहरू फटा भएर ज्ञानेन्द्रलाई ल्याउँ भन्ने छ क्या। यिनी जो अहिले गणतन्त्र भनेर त्यो तर खाइरहेछन्, तर मात्र होइन, यिनीहरूले त हड्डीभित्रको त्यो मासी नि खाइसके। हेर्नुहोस् जनताको हालत जर्जर छ। अब त डेढ वर्षको बजेटले पनि ऋण तिर्न पुग्दैन हाम्रो, कम्प्लिट बजेटले भनेको। यो ऋण तिर्नलाई अहिलेको बजेटको कन्सेप्टमा हामीलाई कति वर्ष लाग्छ तपाईँलाई थाहा छ?
कति वर्ष लाग्छ
हामीले 20 वर्ष कुर्नुपर्छ ऋण तिर्न।
ऋण तिर्न?
अब हामी विकास कहिले गर्ने त नि, ऋण तिर्न मात्र लाग्यौँ भने पनि। अनि के भनेदेखि म केही खान्न, म काम चाहिँ गरिदिइरहन्छु देशको लागि भनेर 1.5 वर्ष ज्यान फालेर गरिदिनु पऱ्यो सबैले, 1 रुपियाँ पनि नलिकन म सित्तैमा सबै गरिदिनु पऱ्यो, विदेशलाई पैसा पठाउँदिनँ।
कहाँ?
अब त्यो हामी त्यो अवस्थामा पुगिसक्यौँ। यिनीहरूले भनेको अर्थ मासी पनि खाइदिइसके होइन नि त, हड्डी सड्डी सबै खाइदिए। गणतन्त्र के भनेर खाए भन्दा राजा खराब हुन् भनेर खाए। यहाँनिर छ कि हाम्रो नेपालीको पोलिसी, यहाँ हामी चुकेको हो। अर्को व्यक्ति मतलब यहाँ मैले तपाईँ खराब हो भन्नुको अर्थ म असल हो भन्ने होइन नि त। म त बारम्बार हामीले के गर्यौँ राजनीति भन्दा तिनीहरू खराब हुन्, तिनीहरू खराब हुन्, त्यो भएर म सही छु त्यो भएर म भन्नु पर्यो के।
होइन सर, जस्तो अहिले सडकमा आएको तपाईँले भनेको अनुसार चाहिँ सडकमा आएको अधिकांश भिड चाहिँ राजा नै भन्ने भिड छैन। हेर्नुहोस् तपाईँले भनेअनुसार, किनभने अब राजा किन ल्याउने भन्दा तपाईँले भनेको भाष्य चाहिँ शेरचन्द ओली फालौँ त्यसको लागि राजा ल्याउँ भन्ने, त्यही त त्यो
हजुर, किन ल्याउने त अब? झन् साँडे होला नि उनी त, मलाई जनताले ल्यायो भनेर।
त्यो भाष्य भयो। तर यसो हेर्दा जुन यो 3 वर्षको अवधिमा बालेन्द्र शाह एउटा मेयरको रूपमा राजनीतिमा आए, उनलाई पनि एक हिसाबले चाहिँ सिद्ध्याउन खोजियो, सिङ्गो एमाले खनियो, देख्नु भएको छ।
हजुर, हो, हजुर,
अब कुलमान घिसिङको कुरा गऱ्यो भने कुलमान घिसिङलाई पनि ठेगान लगाए, रवि लामिछानेलाई पनि ठेगान लगाए।
लागेको देखियो। हजुर, हो,
अब यसो छुचो छुचो मुख भए पनि हर्क सम्पाङ थिए, उनलाई पनि आज एउटा दुलोमा ठेगान लगाएर राखिदिएका छन्। भनेको अब सडकमा बोल्ने स्वतन्त्र युवा सोम शर्माहरू जस्ता युवाहरूले पिटाइ खाइरहेछन् हेर्नुहोस्, होइन।
पिटाइने पिट्दै हिँडिरह्यो।
अब पत्रकारहरूलाई दुलो पिठो पारिरहेछन् हेर्नुहोस्।
हजुर, हो, हजुर,
अब यो अवस्थामा त जनताले त विकल्पै पाएन, अब युवा भनेर बस्ने हो भने
त्यस्तो पनि हुन्न। तपाईँले विकल्प पाएनन् भन्ने कुरो नि नगर्नुहोस्। अब जति बेला पाए 24 घन्टा 12 महिना हामी सडकमा गएर ढुङ्गा हानेर बसेर पनि त्यसको रिजल्ट आउँदैन।
ल यसको होइन नि सर, अब यही अवस्थामा यही सिस्टम चलिरह्यो भने त तपाईँले भनेको 20 वर्ष, अबको 2 वर्षपछि त तपाईँलाई मैले बोलाएर यहीँ अन्तर्वार्ता लिएँ भने गौरवजी 2 वर्ष अगाडि त 20 वर्ष भन्थ्यो, अब त 50 वर्ष लाग्ने भयो तपाईँले भन्नुहुन्छ।
हजुर, हो, ऋण यिनीहरूले खाने चाहिँ त्यो अवस्था छ। यिनीहरूले त्यसरी देश लुट्दिन चाहिँ सक्छन्। अब मैले देखेको के हो भन्दा जो हो प्रब्लम के भइदियो भन्दा राजा आउन चाहेको हो भने, ज्ञानेन्द्रले राजा बनेर आउन चाहेका हुन् भने विकल्पहरू त छान्नुपर्ने होला। यसै गरी सडकमा दुई चारजना पठाएर मात्र त राजतन्त्र फर्किन्छ भन्ने हुँदैन।
हो, अर्थात् होइन उनी होइन नातिलाई नै ल्याउँछु भन्यो भने त्यो पनि त्यही अनुसार प्लान गर्नुपर्ने होला। अब गणतन्त्रै चलाउँ भन्ने छ भने अब जो गणतन्त्रमा अहिले जो तरखाना आएका छन् भनौँ न होइन, गणतन्त्र ल्याउन त एक पुस्ताले दुःख गरे हो। हेर्नुहोस्, त्यो भनेको ऊ गगनजीले मैले ढुङ्गा हानेर ल्या भनेर हुँदैन, त्यो होइन।
होइन नि सर, जस्तो
हाम्रो पनि घर खाली भएका छन्, हाम्रा ढोकामा पनि तालचा लागेको छ गणतन्त्र आउँदाखेरि। यिनीहरूको वीरता होइन, हामीलाई पनि थाहा छ कहाँ के भएको भनेर होइन। हामी सानै भयो भने म बच्चा थिएँ, म सडकमा छु, मलाई याद छ।
जो असली योद्धा थिए, जो गणतन्त्रको लागि लडेका थिए, उनीहरू 17,000 थिए या पचासौँ हजार थिए, हताहत भएर गए असली गणतन्त्र चाहनेहरू।
हजुर, त्यो त मरेर हेर्नु, तिनीहरूको परिवारको हालत त कति पीडादायी छ नि त अहिले नि।
तर जो दुलोभित्र बसेर हिजो वीरहरूलाई अगाडि पठाएर पछाडि पछाडि हिँड्नेहरू आज सत्तामा हामी लडेर आएको भन्छन्।
हो,
हेर्नुहोस्,
हामीले गरेको भन्छन् होइन, गणतन्त्र यिनीहरूले ल्याएको हो भन्नेदेखि किन ल्याएको भन्ने कुरो यिनी हो क्वेसन किन भन्ने हुन्छ कि किन गणतन्त्र किन ल्याउने भन्ने चाहिँ यिनीहरूलाई गणतन्त्र ल्याउने किनको जवाफ नै के थियो भन्दा राजतन्त्र खराब भएर भन्ने मात्र थियो। अर्को खराब हामीले के गर्नु पर्यो अब भन्दा अबको राजनीतिको धार कस्तो चाहियो भन्दा हिजोकोले जस्तो रविजीसँग मेरो अरू सबै कुरामा केही कुरामा सहमति थियो पार्टी खोल्दाखेरि, तर केमा विमति थियो भन्दा उहाँ यिनीहरू फटा भए, यिनीहरू गलत भए, यिनीहरू भ्रष्टाचार गरे, त्यो नारा चाहिएन के। थाहा छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो किन भनिरहनु पर्यो?
सबैलाई थाहा छ।
म यसो यसो बालेनजीले किन जित्या? बालेनजीलाई त खुलेर सपोर्ट गरेको हामीले, क्याम्पेनिङमै लागेको हामी होइन।
क्याम्पेनिङमै हिँड्नुभयो नि तपाईँ।
तपाईँको घरबेटीहरूसँग भोट माग्नेदेखि लिएर अनेक हामी क्याम्पेनिङमै हिँडेका छौँ। मैले कति साथीहरूलाई र्यालीमै पठाएको छु। तर किन जित्नुभयो भन्दा उहाँका एजेन्डाहरू थिए केही, म यसो यसो गर्छु, म यो गर्नलाई आएको हो, र उहाँले त्यही अनुसार काम पनि गरिरहनु भएको छ। हेर्नुहोस्, भलै कतिपय पेलिरह होला नि, तर काम त गरिरहनु भएको नि त, काम त भइरह। काठमाडौँ बाटोमा हिँड्दा अहिले धुलो हुँदैन। कैयौँ ठाउँमा म अस्ति यो रिङ रोडमा यसो यात्रा गरेको थिएँ, बारसार लगाइदिएर कमसेकम धुलो कम उड्ने त बनाइदिए भनेको उहाँले सक्ने त जनतालाई दिन त खोज्नु भएको छ नि। त्यो डेलिभरी, म यो डेलिभरी दिन्छु भनेर आउनु पर्यो।
तर त
हर्कजीको डेलिभरी राम्रो छ हेर्नुहोस्
सुनिता डङ्गोलले भन्नुभयो त्यो त स्ट्यान्ड के भन्छ स्टन्ट हो।
होइन। सुनिताजी भन् पनि कुन हो, मैले अघि नै स्कुलिङ भनेको थिएँ, याद छ तपाईँलाई?
हो।
पुराना राजनीतिक दलभित्र एउटा स्कुलिङ छ। त्यो स्कुलिङ भनेको के हो भन्दा कमिसनखोर दलालहरू, ठेकेदारहरू, भ्रष्टहरूले शासन चलाउने, जोसँग पैसा छ उसले जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। हेर्नुहोस् त, त्यो एकजना बहिनीले, बहिनी हो या के हो, उहाँले महेश बस्नेतको विरुद्धमा मुद्दा हालिन् होइन, तर त्यो मुद्दा नै पुलिसले लिँदैन। जे गर्दा नि हुन्छ भन्ने किसिमको जुन भाष्य सिर्जना भएको छ नि,
हो, अब तपाईँले भन्नुहुन्छ फेरि राजा होइनन् भनेर, अब राजाभन्दा कम छन् त।
त्यो भनेको राजा भन्ने कुरो आउँदैन।
श्री 5 फालेर श्री 6 आए जस्तो लाग्दैन तपाईँलाई? किनभने यो राणाले पनि त आफूलाई राजालाई थपना राखेर राज गरिरहेको थियो।
यिनीहरू हो, यो यसको लागि के चाहिन्छ भन्दा अब तपाईँलाई मैले पनि उनीहरूलाई गाली गरिराखेँ भने उनीहरू र मैले गरेको विश्लेषणमा कुनै फरक रहँदैन।
किनभने यो
म के भन्न खोजिराखेको छु तपाईँसँग भन्दा यो अन्तर्वार्ता मार्फत पहिला जनता सक्षम हुनु पर्यो। एउटा एकाडेमिकल्ली भनेको पढाइमा उनीहरू सक्षम हुनु पर्यो, ज्ञान हुनु पर्यो, यो गलत wrong is wrong, right is right भन्ने क्षमता हुनु पर्यो जनतामा। कुनै व्यक्तिले रक्सी खुवाएर भोट माग्दैछ भने this is रङ भन्न सक्नु पर्यो के। कुनै व्यक्तिले भात खुवाउँदैछ चुनाव अगाडि भने 5 वर्ष कहाँ मरेका थिइस् भनेर त्यसलाई कुटेर खेद्न सक्नु पर्यो, त्यही भातले हानेर थालाले हानेर।
तर त्यो ग्राफ पनि बिस्तारै बढ्दैछ अहिले।
त्यो हो, त्यो ग्राफ बढ्दैछ अनि सकेसम्म यिनीहरू त्यो ग्राफ नबढोस् भन्ने चाहन्छन्। र अर्को के हुनु, फाइनेन्सियल्ली पनि उनीहरू स्ट्रङ हुनु पर्यो कि यो देशका हरेक जनताले कर तिर्ने बन्नु पर्यो। यो समाजवादको जुन स्विट स्लोगन छ नि, सोसियलिजमको स्लोगन, यसलाई मेटिदिउँ हामी, क्यापिटल कन्सेप्टलाई पनि निहालौँ भनेको कर तिर्नु पर्यो, मैले तिर्नु पर्यो। मानौ मैले 1000 कर मात्र तिरेको छु भने अब म त ओनर हो नि त यो देशको, मैले तिरेको छु नि त। तपाईँ पैसा तिरेर कहीँ चढ्नु भएको छ र सित्तैमा चढ्नु भएको छ भने फरक हुन्छ कि हुँदैन? सोच फरक पर्छ नि त।
फरक पर्छ।
हो भनेको अर्थ जनताले 10 रुपियाँ भयो भने दिएको देखिनु पर्यो अब। तर त्यो नदेखिने बनाउनलाई यिनीहरूले हेर्नुहोस् पहिल्यै करले न्याकिसकेका छन्।
फेरि त्यहाँनिर पनि चुहावटको कुरा भयो नि।
चुहावटको भन्दा पनि तपाईँले 1 लाख कमाउन सक्ने हैसियत बन्छ भन्दा तपाईँले किनेको टी सर्ट सस्तो हुनु पर्यो, तपाईँले खाएको चामल सस्तो हुनु पर्यो, तपाईँले चढेको मोटरसाइकलको पेट्रोल सस्तो। तपाईँलाई थाहा छ तपाईँले पेट्रोलमा पैसा तिरिरहनु भएको छ बुढी गण्डकीको आयोजनालाई भनेर, तर तिर्नु त भएको छ नि, पेट्रोलमा त त्यही जोडेको छ।
छ नि, छ नि,
कुनै व्यक्तिले चुरोट खाइरह भने त्यसले क्यान्सर हस्पिटलको लागि पैसा तिरिराखेको छ, उसलाई थाहा नै छैन, कर तिरेको छु भन्ने नै थाहा छैन, तर कर तिरिराखेको छ।
छ नि।
हो त्यो चाहिँ किन बढी भन्दा सामानमा धेरै कर हालिदिने, जनताले थाहा पनि पाउँदैन पैसा तिरेको छु भनेर। अनि अनि जनताले करै तिर्न सक्दैन।
तर नेपालको जुन अब तपाईँले यसैमा जोडिहाल, तपाईँ करमा जानुभयो थोरै, जस्तो नेपालमा अब जस्तो बाहिरबाट ल्याउने एउटा टायरकै कुरा गरौँ, अनेक किसिमका वस्तुहरू हेरौँ न, भन्सारदेखि लिएर कर, नेपालको यदि यो साँच्चीको चुहावट नभएर यो कर उठाएको पैसा मात्रै जम्मा हुने हो भने नेपालको 10 वर्षलाई पुग्ने बजेट बन्दो रहेछ।
हजुर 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 हो, तपाईँको भन्सार चेपे हुन्छ।
तर त्यो कहाँ गइरहेछ त्यो?
हो, यो देशमा सुधार्ने हो भने 3-4वटा ठाउँ चेप्नुपर्छ। एउटा भन्सार चेप्नुपर्छ, लाइक इमिग्रेसन भन्सार, यो जति पनि बाहिर र भित्रको एक्सेस हुन्छ होइन, गिभ एन्ड टेक हुन्छ, त्यो ठाउँ चेप्नुपर्छ।
किनभने हामीसँग 3 गुणा बढी पैसा लिइरहेछ।
त्यहाँ एकदम इमान्दार अफिसर चाहिन्छ हामीलाई, त्यो तयार गर्नुपर्छ पहिल्यै। त्यसको लागि ठुलो होमवर्क चाहिन्छ। अब 84मा आउने साथीहरूले सल्लाह गर्नु यो विषय नै काम लाग्छ, उहाँहरूलाई पोइन्ट गर्दा हुन्छ। अर्को के गर्नुपर्छ भन्दा नेपालका इन्जिनियर जति छन्, हो, इन्जिनियरहरू र चार्टर्ड अकाउन्टेन्टहरू, मलाई त जहाँसम्म लाग्छ चार्टर्ड अकाउन्टेन्ट मात्र समाउनुहोस्, यो देशको सबै ब्ल्याक मनी व्हाइट हुन आउँछ तुरुन्त, झ्याप झ्याप समाउन सकिन्छ। चार्टर्ड अकाउन्टेन्टले पनि बचाएर राखेको फटाहरूलाई त, जति पनि यो देश लुटेर खाएका छन् तिनीहरूलाई बचाएर राखेको कसले हो भन्नुहोस् त? तपाईँ हामीले होइन नि, चार्टर्ड अकाउन्टेन्टहरूले हो। उनीहरूले चाह्यो भने त तुरुन्त थाहा हुन्छ। जस्तो लेखकले लिएको 50 लाख दैनिक पैसा त कुनै न कुनै अर्गनाइजेसनमा इकोनोमिक ट्रान्जेक्सन त भएको छ, त्यो कसलाई थाहा हुन्छ? तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। तर चार्टर्ड अकाउन्टेन्टले चाहिँ त्यो भेट्छ, उनीहरूको त कामै त्यही खोज्ने हुन्छ। हो भनेको अर्थ इन्जिनियरहरूलाई पनि समाउनुपर्छ। इन्जिनियरहरूले हेर्नुहोस्, त्यो कति वर्षलाई भनेर बनाएको रोड रे अहिले गइसक्यो 4 वर्षमा भन्ने कुरा आएछ एउटा न्युज, यो उसको बिपी आयो के 25 वर्षै कति वर्ष आयो भनेको अर्थ त्यस्तो कुरोमा त प्रब्लम भएछ भने इन्जिनियरलाई समाउने साथै समस्या समाधान हुन्छ। म त भन्छु कि कुनै इन्जिनियरले प्रोजेक्ट पास भयो, यो ठिक छ, 20 वर्षको लागि डन भनेर साइन गरे हो भने 20 वर्ष अगाडि भत्क्यो भने त्यसको त्यो छैन, मऱ्यो भने छोराबाट ल्याएर पनि असुल गर्नुपर्छ।
अब त भन्न पनि सहज भयो शब्द, किनकि प्रधानमन्त्रीले आफूले आफूलाई झोले भन्नुभयो, इन्जिनियरहरू पनि झोले भए।
हजुर हजुर, इन्जिनियरहरूले इमान्दारै भएनन् के, उनीहरू पनि त्यही भालैमा बिके।
उनीहरू होइन नि, झोलाभरि पैसा भएपछि उनीहरू बिके
जनता भोट हाल्ने बेलामा झोला पैसा मात्र हो त, एक छाक भाले खुवाइदिएर बिक्छन् बिचराहरू, भालैमा बिक्छन् इन्जिनियरहरू त झन्।
एउटा भालेमा।
त्यही भएर अब यो सबैलाई गाली नगरौँ, हामी सबै सुध्रिनुपर्छ। हाम्रो पनि कमजोरी छ, हाम्रो पनि गल्ती छ। सबैभन्दा ठुलो गल्ती त पत्रकारहरूको छ। हेर्नुहोस् यो देशमा मैले तपाईँलाई पहिला नि भनेको, अहिले नि भन्छु, तपाईँ अगाडि हुनुहुन्छ, तपाईँहरूको गल्ती भयङ्कर छ झन्।
के गल्ती छ?
तपाईँहरू सत्य तथ्य उजागर गर्न चाहनु नै हुन्न, कोसिसै गर्नुहुन्न। तपाईँहरूले ल्याउनुहोस् न दुई चारजनालाई, मलाई नै पनि भन्नुहोस् न, सोध्नुहोस्, तपाईँले ठ्याक्क पेल्नुहोस् नेताहरूले गरेका अपराध सोध्नुहोस् त, चारजना नेता ल्याएर संसदहरू मन्त्रीहरू ल्याएर यहाँ सोध्नुहोस्, उसले ठ्याक्कै के के गरेर त्यो उसको जीवनको आर्थिक हैसियत बनेको भनेर सोध्नु भएको छ तपाईँले? सोध्नु पर्दैन। त्यो अग्नि परीक्षा नेतामाथि चाहिँदैन, आम्दानीका स्रोत हुनु पर्दैन, मान्छे बाँच्न चाहिँदैन। हो, अहिलेको अवस्थामा जनतालाई मात्र पीडा हो कि नेताहरू त दलाली गरेर खाइरहन्।
अब त के सोध्नु सर, अब प्रचण्ड कसरी मोटाउनु भयो भन्ने कुरा पनि छर्लङ्ग अगाडि छ। अब तपाईँलाई पनि सोधिराख्नुपर्छ जस्तो पनि लाग्दैन क्या मलाई यो कुरा।
हजुर
अब प्रधानमन्त्रीज्यूको गिरिबन्धु क्यान्टनमा के अरे कम्बोडियादेखि लिएर अनेक किसिमका कुराहरू यसै आइरहेछन्।
हजुर हजुर
अब व्हाइट बडी देउबाको कुरा गर्ने हो भने उहाँको व्हाइट बडी काण्डदेखि लिएर अन्य थुप्रै काण्डहरू छँदैछन्, मानव तस्करी काण्डहरूदेखि लिएर।
हो
अब को नेताको बारेमा कुन काण्ड सोधेर चाहिँ के हुन्छ सर यहाँ?
हो, त्यो भइसकेपछि तपाईँहरूले चाहिँ स्ट्रङली उनीहरूको अपोजमा तयार गर्नुपर्छ इन्भाइरोमेन्ट। पत्रकारको त त्यो जिम्मेवारी पनि होला नि त, गलत हुँदै गर्दा गलतलाई नै प्रोत्साहन गर्ने गरी त गर्ने होइन होला, होइन? त्यो भएर सबैभन्दा ठुलो चाहिँ हामी सबै आफ्नो होइन, मैले त्यो भन्दै छैन, मैले त्यो भन्दै छैन कि तपाईँले गलतलाई प्रोत्साहन, तर पत्रकारले जुन भूमिका खेल्नुपर्ने हो त्यो नगरेको चाहिँ देखिन्छ।
किन मैले गलतलाई प्रोत्साहन गरिरहेको हामीले जस्तो लाग्यो तपाईँलाई?
हेर्नुहोस् यहाँ 12 भाइ 13 भाइ भन्ने आए, अब तपाईँ त्यसमा पर्नुहुन्छ पर्नुहुन्न त्यो तपाईँको कुरा हो, मलाई त थाहा छैन, यो 12 भाइ अहिलेसम्म पनि थाहा छैन। मैले भनिगएँ, म कुनै कुरो गलत छ, कालो छ, त्यहाँ दिशा छ भन्यो भने त्यो कोट्याउन जाने मान्छेमा पर्दिनँ, त्यो छ त्यो छोडिदिउँ। अब कसैले त्यहाँ दिशा छ अरे हो भन्यो भने होसम्म भन्ने सक्ने चाहिँ हुन्छु म।
तर त ठिक छ, अब तपाईँले भनेको चाहिँ पत्रकारिताले चाहिँ नेपाललाई बिगार्यो या पत्रकारहरूले, सुन्नुहोस् न।
तपाईँलाई म सोध्छु त्यसो भए नेपालमा जति पत्रकार छन् के ती पत्रकारहरू इमान्दार पत्रकारिताको एउटा इथिक्स हुन्छ, राइट? सत्य लेख्नु, सत्य बोल्नु, सत्य लेख्नु, चाहे बाउ भए पनि गलत पनि गलतै लेख्नुपर्छ। त्यो इथिक्समा अडिएका 10% पत्रकार होलान्, 10% सोधेको छु, 100 होइन होलान् जस्तो लाग्छ तपाईँलाई? तपाईँ त पत्रकार हो, कसरी भन्न सक्नुहुन्छ तपाईँले होलान् भनेर?
10% त होलान् सर, तर ती पत्रकारहरू छायामा छन्, जो इमान्दार छन् उनीहरू अगाडि छैनन्, उनीहरू फेमलाइटमा अगाडि जुन देखिने एक्सपोज हुने ठाउँमा छैनन्।
हजुर,
जस्तो हामीले प्रहरीलाई गाली गर्छौँ उदाहरणको लागि, जो सही प्रहरी छ उसलाई त फिल्डमा पठाउँदै पठाइँदैन नि, गुन्डालाई फिल्डमा पठाइन्छ प्रहरीको नाममा पनि। जस्तो पत्रकारको नाममा पनि कान्तिपुरमै काम गर्ने, ल त्यहाँ 200 जना पत्रकार छन् रे, 200 जना मध्ये 5 जना मात्रै त्यहाँको सही सक्षम र इमान्दार पत्रकार छन् भने उनीहरूलाई त पछाडि
हजुर हजुर, मैले 10% सोधेँ, तपाईँले 5 जना भन्नुभयो। ल हेर्नुहोस्, यहीँ आइगयो त डेटा। भनेको अर्थ त 2% रहेछन्, 1 या 2%। तपाईँले आफैले डेटा भन्नुभयो नि, मैले भने होइन। भनेको अर्थ 1 या 2% कसरी बदल्ने? कम्तीमा हामीलाई पास मार्क त चाहियो नि, भनेको 100मा 40 जना त चाहियो नि त,
जस्तो तपाईँले भनेको कुरामा पत्रकारिताले नेपालको उन्नति प्रगतिमा चाहिँ एक किसिमको भूमिका खेल्नु पर्थ्यो, त्यो खेलेन भन्ने कुरा तपाईँको कुरा सही हो, सत्य हो, त्यसमा म स्वीकार गर्छु।
छैन नि। हजुर
तर हिजोको जस्तो आठौँ दल भनेर जुन कान्तिपुर चिनिन्छ या अन्य जुन टेलिभिजनहरू 5 लाख 10 लाख 50 लाख 1 करोडका बार्गेनिङ हुन्थे सूचनाहरू समाचारहरूको कुरामा, त्यो त छरपष्ट आएको छ।
हजुर हजुर, हो भएको छ, त्यो पनि थाहा छ, बाहिर आएको छ।
तर आजको पत्रकारिता भन्दाखेरि चाहिँ त तपाईँ पनि पत्रकार हो भनेको त मिडियम हो नि त, पत्रकारिता भनेको त एउटा मिडियम माध्यम हो, उहाँ पनि पत्रकार हो, उहाँ पनि पत्रकार हो।
हजुर हो हो हो,
हामी त जस्तो हरेक नेपाली नागरिक प्रहरी हो भने जस्तो हरेक नेपाली नागरिकको हातमा फोन छ, पत्रकार हो, सूचना दिने हो, मिडियम हो होइन।
पत्रकार हो, सूचना छ, इन्फर्मेसन छ, अवश्य छ। हो हो हो।
अब तपाईँले कसरी भन्नुहुन्छ कि पत्रकारले मुलुक बिगारे भनेर?
पत्रकारले जुन सूचना ठ्याक्कै दिनुपर्ने हो नि, त्यो दिन चाहिँ चुकेको हो। हेर्नुहोस्, चुकेकै मान्छु म। त्यो तपाईँहरूले जुन सूचना जनतालाई भनेको अर्थ मलाई मैले भनेकै मान्नुहोस् भन्ने हुन्न। फेरि हेर्नुहोस्, मैले भनेको मलाई जे लाग्छ त्यो भन्ने हो।
मैले मान्छु पनि भनेको छैन त हो।
हो, मलाई जे लाग्छ मैले त्यो भन्छु। एउटा चोरलाई के लाग्छ तपाईँलाई थाहा छ? चोर्नु पनि ठिक हो भन्ने लाग्छ के, चोरलाई चोर्नु पनि ठिक हो। म यहाँ राजनीतिक विश्लेषण गर्दैछु भने मैले यो तपाईँलाई जुन भन्दैछु यो राजनीतिक धारमा टेकेर भनेको पत्रकारहरूलाई, अरू अरू विषयमा भनेको त होइन नि त। मैले पत्रकारले भ्रष्टाचार गरे त भने होइन भनेको छु त। पत्रकारले सित्तैमा गएर कसैले दिएको दारू पार्टी खाए त भनेको छैन मैले,
गरे नि पत्रकार गोकुल बास्कोटा नि पत्रकार हो, उहाँले भ्रष्टाचार गरेको थाहा छैन तपाईँलाई?
होइन। अब त्यो तपाईँ भन्दै हुनुहुन्छ, त्यो तपाईँले भने, मैले त भनेको छैन नि। तर मैले के भनेको छु भन्दा पत्रकारले राजनीतिमा जुन भूमिका खेल्नु पर्थ्यो पत्रकारिताले, त्यो भूमिका खेल्न चाहिँ चुकेको हो।
उहाँले भन्नुभएको छ नि गोकुल बास्कोटाले 70 हाम
हामी नयाँलाई नै पेल्नैतिर लाग्यौँ हो, भनेको इमान्दारलाई नै एउटै तराजुमा राखिदियौँ, एउटैमा हुँदैन नि। तपाईँले ब्रोइलर कुखुरा र लोकल कुखुरा एकै ठाउँमा राखेर पालेको देख्नु भएको छ? पाल्दैनन्। भने ब्रोइलर ब्रोइलर नै हो, लोकल लोकल नै हो, दुध दुध नै हो, दुध दुध नै हो, पानी पानी नै हो।
लोकललाई बाहिर छोड्छन्, बोइलरलाई खोरमा थुन्छन्।
त्यो भएर तपाईँहरूले दुध र पानी छुट्याउन जनतालाई चिनाउनुपर्छ, त्यो हामीले चिन्दैनौँ। अब मैले विश्लेषण गर्ने भएर थोरै थाहा पाउँछु बाबा मैले त, अब जनताले त झन् के थाहा पाउँछन्? मैले 30% थाहा पाएँ भने जनताले त 3% थाहा पाउने हो।
ल त्यसो भए भनिदिनुहोस्, नेपालको सबैभन्दा भ्रष्ट नेता को हो?
सबै जो गणतन्त्रमा खाइपाई आएका नि यिनीहरू सबै भनेको होइन, गणतन्त्रमा खाइपाई आएका जो जो छन् नि यो देशमा, यिनीहरूको आर्थिक हैसियत छानबिन गरौँ न।
तपाईँले अघि मलाई सोध भन्नुभएको थियो, ल भनिदिनुहोस्।
अब सम्पत्ति शुद्धिकरणमा त रविलाई हालेपछि सबैलाई गरौँ, थाहा भइहाल्छ।
सबैलाई गर्न मिल्छ?
किन मिल्दैन? तपाईँको नि गर्नुपर्छ, मेरो नि गर्नुपर्छ नि। त्यो तराजुमा हामी जोखिम, मेरो नि गर्नुपर्छ।
कङ्ग्रेस एमाले माओवादीको त सम्पत्ति शुद्धिकरण गर्नै मिल्दैन 72को संविधान अनुसार।
हो, यहीँ त समस्या छ। तपाईँले जे भन्नु यही त समस्या छ। सम्पत्ति शुद्धिकरण छानबिन गर्न नपर्ने भन्ने हुन्छ?
अनि तपाईँहरू पत्रकारलाई दोष दिएर बस्ने कि यस्तो यस्तो इस्यु पनि उठाउनु पर्यो नि तपाईँहरूले यो इस्युहरू त।
हो, तपाईँले भन्नु नि त, तपाईँले पत्रकारितामा छानबिन गर्न मिल्दैन भनेर भनिराख्नुहोस्, आउँछ त कुरो। अब आयो नि त, अब गर्नुपर्छ छानबिन, सबैलाई गर्नुपर्छ। कुनै पनि व्यक्ति कुनै अब जस्तो रमेश लेखक 50 लाख काण्डमा मुछे भने उनका वरिपरि जति पनि सर्कल छ, उनको यो कति कहिलेदेखि राजनीतिमा आएका छन् त्यहिलेदेखिको उनको कम्युनिकेसनदेखि लिएर सबै ल्याएर एउटा छानबिन समिति बनाएर लगेर गएको हुन, सबै जोडिनीलाई पनि तान्दै लैजाउँ। लहरो तान्दा पहरो थर्किने त के, भत्के पनि के बिग्रिन्छ त नि, खराबहरूलाई कति पाल्ने त नि। कोही नभेटे नि एउटा हलो जोतिरहेको इमान्दार किसान आएर नि देश चल्छ, देश त चल्छ हेर्नुहोस्, देश त चल्छ हेर्नुहोस्, चाहिँदैन।
देश चलाउन लेखकै चाहिँदैन।
हली आए पनि चल्छ, ऊ ढुङ्गे आए पनि चल्छ, इन्जिनियर आए पनि चल्छ, होइन?
तर अब अघि पनि राजाको कुरा थोरै गऱ्यौँ, किनकि अहिलेको माहौल राजतन्त्रै गणतन्त्र भन्ने माहौल छ।
हजुर हजुर,
अब तपाईँ ठ्याक्क स्वतन्त्र मान्छे, तपाईँ यो अवस्था हेर्दै गर्दा 4-5 दिनदेखि राजावादीहरूको आन्दोलनको ग्राफ जुन 15 गतेदेखि सडकमा एक किसिमको अघिल्लो अघिल्लो पटकको भन्दा राम्रै देखिएको छ। हिजो कमल थापालाई लगेर पनि गणतन्त्रले थुन्यो होइन, एउटा राजतन्त्रको गृहमन्त्री कमल थापालाई लगेर गणतन्त्रले थुन्यो। उहाँ गणतन्त्रमै पनि गृहमन्त्री हुनुभयो क्यारे सायद, अझ हुनुभयो कि नै?
भएन, राजतन्त्रमा चाहिँ हुनुभयो उहाँ, परराष्ट्र मन्त्री हुनुभयो जस्तो लाग्छ।
हुनुभयो,
एकचोटि उप प्रधानमन्त्री चाहिँ हुनुभएको छ गणतन्त्र।
गणतन्त्रमा हुनुभएको छ, उहाँलाई पनि थुन्यो। अब आज सुनसान भयो। अब यो तपाईँले अघि हामीले चर्चा गरेको राजावादीको आन्दोलन निमिट्यान्न पार्ने उद्देश्य कतै राप्रपा, कमल थापा, राजेन्द्र लिङ्गदेनहरूकै त होइन भन्ने मेरो प्रश्न हो सर।
अहिले अब राजावादीहरूको चाहिँ राजा आयो भने के त त्यसपछि यिनीहरू त चुनावै हार्न थाल्छन् भोलिपल्टबाट।
सत्तामै बस्न पाउँदैन यिनीहरू, अरू अरू आउन थाल्छन्। त्यो भएर यिनीहरू नि यही जिस्क्याएर खाइराख्ने हो यसले,
ए राजा आयो भने गाली गर्ने यिनीहरू नै हुन्छन् त्यसपछि।
यिनीहरू नै हुन्छन् नि। त्यो भएर यिनीहरू नै राजा आओस् भन्ने चाहँदैनन्। राजावादीहरू जो छन् भनेको केही छन् त्यहाँ 150 युवाहरू छन् नि जो यी नेताहरूले अति नै गरे, बरु राजा आउँदा कतै राम्रो हुन्छ कि कतै उनीहरू विश्वस्त भएर आएको होइन।
तर एज सर चपाएर नबोल्नुहोस् न अलिक।
मैले भनेको तपाईँले बुझ्नु भएन। जो सडकमा छन् 150 युवाहरू, उनीहरूलाई चाहिँ के छ भन्दा कतै लागेको छ कि उनीहरूलाई, मलाई होइन, राजा आइदियो भने चाहिँ कतै राम्रो हुन्छ कि भन्ने लागेको छ ती 150लाई, र तिनीहरू ज्यानै फालेर लागेका छन्। तर बाँकी जो छन् नि यिनीहरू चाहिँ त्यो राजा आइदियोस् भनेर आएकै होइनन्। यिनीहरू दुईटा उद्देश्यले आएका छन्। म कुनै हालतमा सत्तामा टिक्नुपर्छ, त्यो सत्तामा टिक्नलाई राप्रपा हो भने राजा भन्नै पर्यो, भन्नै पर्यो। तपाईँ राप्रपाका नेताहरूलाई यहाँ बोलाएर सोध्नुहोस् त कस्तो राजा ल्याउन खोजेको भनेर, त्यो राजा आएपछि देश 10 वर्षपछि कहाँ हुन्छ भनेर सोध्नुहोस्, आइहाल्छ त जवाब। त्यही भएर उनीहरू नै राजा ल्याउन चाहँदैनन्। यो च्याप्टरै अब मलाई यो प्रश्नै नसोध्नु होला।
ल राजाको कुरा छोडिदिउँ। अब 84को निर्वाचन पनि बिस्तारै नजिकै आउँदैछ। अब 84को निर्वाचनमा चाहिँ कस्ता कस्ता किसिमका युवाहरू राजनीतिमा आइदिए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँलाई?
हो, बरु त्यता जानु आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन, आउँछन्। अब नयाँ एउटा धार, नयाँ पुस्ता, तपाईँ हाम्रो पुस्ता, म त भन्छु तपाईँ नै पनि आउनुहोस्, तपाईँ नै उभिनुहोस्, पत्रकारिता छोडिदिनुहोस् बरु। भनेको अर्थ राजनीतिमा आएर तपाईँले धन कमाउनु, सरी तपाईँले यहीँबाट बढी कमाउनुहुन्छ मलाई थाहा छ, तपाईँ राजनीतिमा आएर कमाउनुहुन्न, इमान्दार हो भने यहीँ धेर कमाउनुहुन्छ। म आफै पनि राजनीतिमा गएँ भने मैले नै कमाउँदिनँ, जति कमाएको छु त्यति नै कमिँदैन। तर के हो त भन्दा तपाईँको आमालाई आपत पर्यो भने तपाईँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको घरलाई अप्ठ्यारो पर्दा तपाईँ त्यहाँ हुनुहुन्छ कि हुन्न? तपाईँको आम्दानी, तपाईँको अरू कुरो हेर्नुहुन्छ र तपाईँले हेर्नुहुन्न। भनेको देश त आमा हो, यो देशमा बस्ने भनेको त परिवार हुन्, यिनीहरू त अप्ठ्यारैमा छन्, त्यो हामीलाई थाहा भइसक्यो। अब यो तन्त्र त्यो तन्त्रको पछि नलागिकन 84लाई सुधार्ने हो भने म यहीँबाट भन्छु, ती युवाहरू जसलाई लाग्छ म इमान्दार छु, मैले अरू केही भनिनँ, बोल्न आउनुपर्छ पनि भनेको छैन, एकै लाइनमा भने जसलाई लाग्छ म इमान्दार छु देशप्रति र यो देशको साँच्चै मलाई माया छ र म भएँ भने मैले यसो चाहिँ गर्न सक्छु, अहिलेसम्म सोच्नु भएको छैन भने लेख्न थाल्नुहोस्।
एक लाइनमा भनिदिनुहोस् ल।
आज एक लाइन लेख्नुहोस् यसो गर्न सक्छु, भोलि अर्को लाइन लेख्नुहोस् यसो गर्न सक्छु। तपाईँलाई लाग्छ कि तपाईँले 10वटा काम गर्न सक्नुहुन्छ, धेरै होइन, जम्मा 10वटा। र ती 10जनालाई भन्नुहोस्, यदि ती 10जनाले आहा यो हुनुपर्छ भन्ने लाग्छ भने पनि मैदानमा आउनुहोस्, त्यति त भेट्छन्,
भेट्छ।
तयार हुनुहोस्। मैले स्वतन्त्र नेतृत्ववाद जुन पुस्तक लेखेको छु त्यसको उद्देश्य नै हो, इमान्दार चाहियो के, र सपना देख्ने मान्छे चाहियो, र जोसँग एउटा खाका होस्, म भोलि यहाँ पुर्याउँछु भनेर।
निधाएर सपना देख्ने होइन, बिउजिएर सपना देख्ने।
त्यो उहाँले देखेको सपनाले मैले भनेको 10वटा बुँदा लेखेको त उहाँका कति दिन निन्द्रा भाग्छन् हेर्नुहोस् न। कसलाई भन्ने अब यो कसले चाहिँ मलाई हुन्छ यो ठिक छ भन्ला भनेर खोज्नुहुन्न उहाँहरूले। त्यसपछि अर्को चाहिँ के चाहिन्छ भन्दा हिम्मत चाहिँ तपाईँले कम्तीमा नि महावीर पुनको जस्तो चाहिँ लिनुपर्छ। उद्योग चलाउँछु भनेको छ, किताब बेच्दै हिँडिरह, नाच्दैन, रमाउँदै रमाउनु पनि पर्यो। उद्योग सरकारले सपोर्ट गर्छु भन्छ, गरिदिँदैन, उल्लु बनाइदिन्छ होइन, उहाँलाई त्यो पनि बनाए। त्यो भएर तपाईँमा हिम्मत हुनु पर्यो, तपाईँ इमान्दार हुनु पर्यो। अरू त अब त्यहाँभन्दा धेरै के के गुण चाहिन्छ भन्ने हो भने पढ्नुहोस्, मैले लेखेको छु लिडर बन्नुहोस्। किन्नी सक्दिनँ भन्नुहुन्छ भने म बरु फ्रीमै उपलब्ध गराइदिन्छु पढ्नलाई त हेर्नुहोस्।
हस् त एउटा किताब दिनुहोस् ल। धन्यवाद, नमस्कार, छुटौँ।
ल धन्यवाद।
यो सम्पूर्ण पार्टीको मिलिजुली सरकार चाहिँ नि बनेको छ हाम्रो नेपालको राजनीतिमा। त्यो भनेपछि के भयो भन्दाखेरि सबै दलको सहभागिता हुने भयो, हैन? यहाँ त तपाईँले भन्नुभयो नि झोलामा काण्डै काण्ड काण्डै काण्ड छ भनेर, त्यो काण्डको हिस्सेदार सबै छन् त्यहाँ। हेर्नुहोस्, एमाले मात्र छैन, काङ्ग्रेस मात्र पनि छैन, सबै छन् त्यहाँ, माओवादी पनि छन्, सबै छन्, हैन? यसरी अब मिलिजुली हो, झोलामा हिस्सेदारी सबैको छ है, सबैले अपनत्व लिनै पर्छ।
झोलाका हिस्सेदारहरू।
हेर्नुहोस् है, किनभने कुनैको बढी होला, कुनैको कम होला, हैन? सबै अहिले तपाईँले जति झोलामा काण्डे काण्डको नाम लिनुभयो नि, एउटै पार्टीको चाहिँ नि काण्ड त्यो झोलामा अटाएको कहाँ छ र? सबैको छ। हेर्नुहोस्, त्यसले गर्दा अब के हुन्छ भन्दाखेरि सम्झौता गरेर चाहिँ नि हिँड्नुपर्ने हुन्छ, हो नि, सम्झौता गरेर चाहिँ नि हिँड्नुपर्ने हुन्छ। अनि सरकार प्रमुख जो छ ऊमाथि चाहिँ नि आरोप लाग्ने नै भयो, हैन? किनभने मुख्य व्यक्ति त उहाँ हो, अनि उहाँमाथि आरोप लाग्ने नै भयो। उहाँले कारवाहीको डन्डा यदि चलाउने प्रयास गर्नुभयो भने सत्ताको भविष्य फेरि खतरामा हुन्छ, त्यो पनि हामीले बुझ्छौँ नि सबैले, होइन? यो अवस्था रहँदासम्म अझै पनि तपाईँको अझ पनि एक महिना सरकारको चाहिँ नि मलाई त सम्भावना देख्दिनँ। म तपाईँलाई मैले भन्छु नि, म त के अरे राजनीति नबुझेको मान्छे होइन, तर पनि अलिअलि त थाहा छ हामीलाई पनि होइन, मलाई त्यति राजनीतिमा ऊ पनि छैन। तर अहिले हेर्दाखेरि पनि तपाईँको आउने इलेक्सनमा पनि एकमना सरकार बन्ला जस्तो मलाई लाग्दैन। अनि त्यो नबनिसकेपछि सरकार स्थिर पनि हुँदैन, दह्रो पनि हुँदैन र उसले चाहिँ नि कडाइका साथ गल्ती गर्नेहरूलाई डन्डा लाउन पनि सक्दैन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ नि मैले देख्छु।
जस्तो डिआई साहब, तपाईँले झोलेकै कुरा गरौँ अलिकति, किनभने हामीलाई त एउटा देशमा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने प्रधानमन्त्री चाहिएको हो या मुलुकलाई विकास गर्ने प्रधानमन्त्री चाहिएको हो। हाम्रो प्रधानमन्त्री नै झोले छ भनेपछि अब देशको विकास उन्नति कसले गर्छ? किनकि प्रधानमन्त्री झोला बोक्न व्यस्त हुनुहुन्छ।
होइन, उहाँले सामन्तीको चाहिँ नि झोला बोक्नुभन्दा उहाँले सङ्केत गरेको त हामीले बुझ्यौँ होइन। सामन्तीको झोला बोक्नु भन्दा हाम्रो के अरे उहाँले के भन्नुभयो ठ्याक्कै मैले त त्यो बेलामा सुनिनँ होइन।
कुनै एउटा सामन्ती परिवारको झोला बोक्नुभन्दा देशको समृद्धि र विकासको लागि समथिङ यस्तै वर्डमा चाहिँ
झोला भन्दा को झोला चाहिँ नि बोकेर हिँड्न मैले उचित ठान्छु भन्नुभयो होइन।
हो।
त्यो भनाइमा त राम्रो छ नि होइन र
हजुर, भनाइमा अति उत्तम छ।
गौरवजी, भनाइ त राम्रो छ नि। उहाँले प्राइम मिनिस्टरज्यूले बोल्नु भएको कुरा के उहाँलाई सम्भव छ त त्यो?
छैन,
मैले अघि पनि भने नि, कतिवटा पार्टी मिलेर त सरकार बनेको छ
तर कुनै एउटा देशको प्रधानमन्त्रीले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ आज यति धेरै ट्रोल बनिरहेछ, उहाँले गुड पपुलारिटी पाउन छोडिसके पछाडि कुनै बेलामा I love you KP बाको नारा गुन्जिन्थ्यो, जुन सही किसिमको पपुलारिटी पाउन नसकिसके पछाडि चाहिँ नेगेटिभ पपुलारिटी भए पनि पाऊँ किनकि म फेम लाइटमा आइराखौँ भन्ने प्रधानमन्त्रीको चाहना हो कि जस्तो पनि लाग्दैन डिआई साहब तपाईँलाई?
होइन। हो, प्राइम मिनिस्टरज्यूको चाहिँ नि अभिव्यक्ति होइन तपाईँको मैले नेगेटिभ रूपमा लिन्न होइन, तर उहाँले त्यो बोल्नुभयो त्यो सम्भव छ त? सारथीहरू चाहिँ नि हेर्नुहोस् त, दलहरू जुन छन् नि, जति पनि दलको उहाँले समर्थन चाहिँ नि पाउनु भएको छ, ती दलहरू चाहिँ नि हेर्नुहोस् त, उहाँले के स्वतन्त्र भएर निष्पक्ष तवरबाट होइन काम गर्न सक्ने अवस्था छ त? म त देख्दिनँ।
छैन।
यही हेर्नुहोस् न, यही सिन्डिकेटै हेर्नुहोस् न, टाढा चाहिँ किन जाने भने होइन।
यसमा त अब भाँड भैलो नै छ।
अनि त्यो त अब सबै चाहिँ नि तपाईँको पोलिटिकल पार्टीका तपाईँको छाताभित्र अटाएका छन्, बाध्यता छ उहाँहरूलाई पनि त्यहाँबाट निस्किनको लागि। अब करिब करिब आधा समय त बितिसक्यो निर्वाचनको होइन, आधा समय त बितिसक्यो।
बितिसक्यो।
84को मिसन उहाँहरूले अहिले मुख्य मिसनको रूपमा चाहिँ अगाडि सार्नु भएको छ सबै पार्टीहरूले। उहाँहरूलाई चाहिँ चुनौती दिन नयाँ नयाँ पार्टीहरू चाहिँ आउनु भएको छ होइन।
जस्तो के लाग्छ तपाईँलाई, अब जस्तो अघिल्लो निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21वटा सिट ल्यायो, ठिक छ।
हजुर,
यो पालि अब रविजीको केसमा के हुन्छ, अदालती प्रक्रिया त्यो फरक पाटोबाट जान्छ, त्यसलाई समीक्षा गरौँला। तर अर्को पाटोबाट हेऱ्यो भने चाहिँ जुन अघिल्लो पटक 21 सिट आयो, अहिले कुनै एउटा नयाँ दल आएर 42 सिट ल्याउन सक्ने अवस्था, किनभने जनताको वितृष्णा र आक्रोशको भाव त उति नै बढेको छ।
हो हो,
किनभने टोल टोलमा बेरोजगारी, घर घरमा दुई चारजना बेरोजगार होइन, अब खाना बस्न धौ धौ, बिहान बेलुका हातमुख जोड्न धौ छ। अब 84मा चाहिँ राजनीतिमा परिवर्तन फरक किसिमको आउँछ जस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, मलाई त अचम्म के लाग्छ भन्दा ल ठिक छ, अहिलेको पार्टीहरूले होइन धेरै वर्षदेखि सुशासन डेलिभरी गर्न सकेनन् भन्छन् होइन, नेताहरूले नै भन्छन्, उहाँहरूकै बिचमा पनि मत बाजाबाज छ होइन, त्यो त सबै हामीले देखेकै छौँ। सुशासन दिन सकेन, सर्भिस डेलिभरी हुन सकेन, नागरिकको अवस्था झन्झन चाहिँ नि दयनीय बन्दैछ भन्ने आरोप लाग्छ उहाँहरूमाथि। त्यही आरोपलाई सम्बोधन गर्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो हो, अभूतपूर्व सफलताका साथ आयो होइन, नेपालको राष्ट्रिय राजनीतिमा आयो होइन, चौथो दल बन्यो।
आयो, चौथो दल बन्यो।
हेर्नुहोस् है, अब उहाँभन्दा उहाँ भनौँ न रवि लामिछानेजीभन्दा 30-40 वर्षदेखि अगाडि चाहिँ नि के अरे राजनीति गरेका होइन व्यक्तिहरूको चाहिँ नि पार्टी त राष्ट्रिय पार्टी हुन सकेन, मत उहाँहरूभन्दा के अरे संसदीय सिट उहाँहरूभन्दा कहाँ हो कहाँ हो तल होइन, पिँधमा छ। यो अवस्थामा उहाँ आउनुभयो होइन, अब विविध कारणले गर्दा उहाँमाथि चाहिँ नि मुद्दा लाग्यो होइन, मुद्दा आकर्षित चाहिँ नि भएको छ होइन।
तर हजुरकै कुरालाई थोरै अलिकति, गगन थापा जो हामी ढुङ्गा हानेर राजनीतिमा आएका हौँ भन्नेहरू आज अहिलेको अवस्थासम्म गृहमन्त्री बन्न सक्नु भएको छैन।
हजुर हजुर,
त्यो अवस्थामा चाहिँ रवि लामिछाने छोटो समयमा आउनुभयो, उहाँ गृहमन्त्री पनि बन्नुभयो र केही फाइलहरू खोल्न खोजेको हो कि प्रचण्ड र रविको सरकारले भने जस्तो देखिएको थियो। त्यति बेला प्रहरीलाई पनि अलिकति सहज माहौल भएको हो कि जस्तो पनि देखिएको थियो एक हिसाबले।
हो
तर त्यो अवस्थामा त्यो सरकार रातारात ढालेर रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि चाहिँ अब जनताहरूमा एउटा आशको जुन एउटा त्यान्द्रो थियो त्यो पनि चुट्टिएको जस्तो अवस्था बनेको छ। किनभने रासोपा आयो, बालेन्द्र शाह आयो या हर्क सम्पाङ आयो, यी व्यक्तिहरू 84मा अगाडि आउँछन्, यिनीहरूले पार्टी बनाउला, निर्वाचनमा आउँछन्, भोलि यस्तै नयाँ अनुहार अरू आउँछन् भन्ने जनताले आश गरिरहेको थियो डिआई साहब।
हजुर हो।
तर त्यसमा पनि यी सत्ताधारीहरूले जो गणतन्त्रलाई नै खतरा हुने गरी उनीहरूलाई पनि सिद्धाइदिए, बालेनलाई सिद्धाइदिए, रविलाई सिद्धाइदिए, कुलमानलाई सिद्धाइदिए। अब त्यो भइसके पछाडि अब त्यो समर्थनको भिड राजातिर गइरहेछ, हेर्नुहोस्, यो त मान्नुहुन्छ तपाईँले। अब यो राजातिर गएको भिड भोलि यदि सही र सक्षम नेतृत्व त्यहाँभित्रबाट कोही जन्मिएर आएर राजसंस्थाको मुद्दा चर्को रूपमा अगाडि बढ्यो भने त के त असामान्य भन्नु त मिल्दैन नि त डिआई साहब।
अब पहिलो कुरो हेर्नुहोस्, अब जनताले निर्णय गर्ने कुरा हो होइन।
प्रश्न त बुझ्नुभयो।
तपाईँले अब सुन्नु, मैले बुझेँ, जनताले निर्णय गर्ने कुरा हो होइन। अब जनता पनि हामी नै हो त फेरि होइन। जनताले निर्णय गर्ने कुरा हो। हिजो राजतन्त्र गयो, जनताले ल्याउन चाह्यो भने ल्याउने हो। तर त्यहाँ पनि त्यो आन्दोलनलाई नेतृत्व गरेका पात्र हेर्नुहोस्, यो डिजिटल युग हो नि, यो डिजिटल युग हो। धेरै वर्ष शासन सत्ता सञ्चालन गरिसकेका होइन, त्यस बेलाको चाहिँ नि शाह वंशीय राजाहरूको प्रिय व्यक्तिहरू अहिले पनि उहाँहरूले नै नेतृत्व चाहिँ नि सम्हालेको चाहिँ नि अवस्था छ होइन।
भनौँ, सुन्दा अप्रिय सुनिन्छ तर उही पञ्चय मण्डलीहरू
हेर्नु हो, हेर्नुहोस् त कोही छ त्यहाँ। मैले त तपाईँ विभिन्न मिडियामा योभन्दा अगाडि पनि बोलेको छु, उहाँहरू नै हुनुहुन्छ, त्यही व्यक्तिहरू नै हुन्छ जो चाहिँ नि हिजो शाही आयोग चाहिँ नि बन्दाखेरि शाही आयोगको दुरुपयोग चाहिँ नि गर्नुभयो, उहाँहरूले नै नेतृत्वको अग्र पङ्क्तिमा चाहिँ चिच्याएको मैले देख्छु। खोइ त्यहाँ नयाँ युवाहरू अगाडि सरेका खोइन, एक दुईजना बोलेको त म सुन्छु, तर त्यो उहाँहरू पनि नेताको चाहिँ छायामा ओझेलमा बिलाउनु भएको छ। अब त युवाहरूले त नयाँ नेतृत्व चाहिँ खोजिरहेछन्। उही फेरि नै तपाईँको उही पुरानो 90 को करिब चाहिँ पुग्न लाग्नु भएको उहाँप्रति मेरो सम्मान छ होइन। 90 त्यत्रो एज भइसकेको उहाँहरू त रेस्ट गर्ने एज हो। अब यो डिजिटल युवाको चाहना, पेस अफ लिभिङ जुन छ नि, त्यो अनुसार उहाँहरू त्यो स्पिडमा हिँड्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। खोइ त त्यो आन्दोलनको चाहिँ नि ज्वार भाटा होइन उठाउने भनेर त उहाँहरूले आन्दोलनको घोषणा त गरिसक्नुभयो, तर फ्रन्ट लाइनरहरू चाहिँ नि हेर्नुहोस् त, उही पहिलेका चाहिँ नि अनुहारहरू छन् हेर्नुहोस् होइन। अहिले पनि राप्रपाको नेताहरूसँग हाम्रो गफ हुन्छ, कार्यकर्ताहरूसँग चाहिँ नि गफ हुन्छ, उहाँहरूमा पनि सन्तुष्टि छैन के।
छैन,
अहिले मैले सुनेको आज कता मञ्चमा चाहिँ नि के अरे बोल्दाखेरि माइक खोसाखोस भरे, युवाहरूले पाएनन् भनेर माइक चाहिँ नि खोसाखोस भयो।
अब बोल्न नपाएर माइक
मैले हिजोको दिनमा पनि भनेको हो, उहाँहरूबाट पार लाग्नेवाला छ जस्तो मलाई लाग्दैन। राप्रपामा पनि त राम्रा त होलान् नि त होइन। राम्रा जस्तो लिङ्गदेनजी चाहिँ नि आजसम्म एकचोटि मात्र छोटो समयमा आउनुभयो पावरमा होइन। अब उहाँको पनि छवि आजसम्म मैले नराम्रो त देखेको छैन। आन्तरिक कुरा त हामीलाई थाहा हुने कुरो भएन। अब युवाहरूको चाहिँ आवाज हो कि अहिलेको युग भनेको युवाहरूको आवाज हो। अब त्यसरी पुराना मान्छेहरू उमेर पनि भइसकेका छ, न उहाँहरूले चाहिँ नि के अरे आन्दोलनको नेतृत्व लिन सक्नुहुन्छ, न जनभावना न युवाको भावना बुझ्न सक्नुहुन्छ होइन। त्यस्तो व्यक्तिहरूको चाहिँ नि अग्रसरतामा हुने आन्दोलनले चाहिँ नि तपाईँको सफलता लिएला जस्तो मलाई यो व्यक्तिगत विचार हो है।
जस्तो त्यो त भयो। अब पार्टीतिरबाट यदि अहिलेको अवस्थामा उहाँहरू असफल हुनुभयो भने त अब राजावादीहरूको मोमेन्ट फेरि शिर उठाउन निकै गाह्रो छ, किनभने यो माहौल जुन बनेको थियो यो माहौल अति अभूतपूर्व थियो। 17 वर्ष पछाडि
हो, यो माहौललाई तताउने काम त दुर्गाजीले गरेकै हो, मान्नै पर्छ त्यो होइन।
गरेको हो,
जहाँ जहाँ उहाँ चाहिँ नि जानुहुन्छ नेताको भन्दा भिड चाहिँ नि त्यहाँ हुन्थ्यो, आकर्षणको केन्द्रबिन्दु हो।
बढी हुन्थ्यो
दो उहाँको चाहिँ नि अलिकति बोल्ने स्टाइल होइन, हाउभाउ, त्यो बडी ल्याङ्ग्वेजहरू होइन, अब नबोल्नु पर्ने शब्दहरू पनि बोल्नुहुन्थ्यो होइन। अब अहिलेकै शीर्ष विभिन्न दलका एमाले काङ्ग्रेसका नेता
होइन नि। अब नेताज्यूहरूको प्रधानमन्त्रीज्यूकै भनौँ न, प्रधानमन्त्रीज्यूको शब्द जनतालाई धुलो पिठो पार्ने, काठमाडौँ कब्जा गर्ने जस्ता शब्द आउँछन् भने दुर्गा प्रसादले त स्वीकारेका छन् नि, म पढेको छैन, म बोल्न जान्दिनँ, अब माफ गरिदिनु अलिकति गलत बोलेको भयो भनेर त उनले भनिरहेको हुन्छन्।
भने
तर प्रधानमन्त्रीले त त्यो भन्ने पनि छैन क्या। अब
यो भन्नाले राप्रपा के अरे दुर्गाजीले माहौल चाहिँ यहाँसम्म ल्याइदिनु भयो होइन। अब अहिलेको पार्टीहरूले भनौँ न, यो तपाईँको 2 वर्ष अहिलेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रियता देखाउनु भएको उहाँले त 2 वर्ष जति त भयो नि होइन। 2 वर्षमा यो अवस्थामा चाहिँ नि आयो होइन। तर अब नेतृत्व कसले गरिरहेछ, ल हेर्नुहोस् त होइन। त्यसले गर्दा युवाहरू अब देखिनु पर्छ के, उहाँहरूबाट पार लाग्नेवाला चाहिँ छैन। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन,
उहाँहरूबाट पार लाग्दैन। यी पार्टीहरूबाट यदि उहाँहरूको एजेन्डा स्थापित गर्ने हो भने पार लाग्दैन। अब तेस्रो विकल्पमा जाउँ।
लाग्दैन लाग्दैन।
अहिले अर्को पक्ष छ जो बिचमा बसिरहेको छ, न्युट्रल छ, बरु यिनीहरूभन्दा त्यही राजा पो ठिक हो कि पनि भनिरहेछ, यिनीहरूलाई फालेर प्रत्यक्ष कार्यकारी ल्याउन पाए त्यही पनि ठिक हो कि भनिरहेछ। अब नेपाल जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी सफल हुन्छ जस्तो लाग्दैन, किनभने जनताबाट निर्वाचित भएर आए पनि उसले हिजोको राजाहरू देखेको छ, राणाहरू देखेको छ, उनीहरूभन्दा म शक्तिशाली बन्छु भनेर आयो भने भोलि फेरि जनता अहिलेभन्दा त्राइमाम बन्नुपर्ने अवस्था आउने हो कि भन्ने अर्को डर छ होइन। अब राज संस्थाको मुद्दा हेऱ्यो भने अब फालिसकेको भूतप्रेत मसान भएको व्यवस्था भन्नुहुन्छ अब सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, अब उहाँहरूले सहजै आउन दिनुहुन्छ जस्तो लाग्दैन। अब नेपाललाई निकास दिने बाटो चाहिँ के हो? यो नेपालमा जुन भाँडो बहिलो छ, असुरक्षा बढिरहेको छ, शान्ति छैन, शान्तिमा खलबली पुगेको छ, यो सबै कुरालाई अब सिस्टम एप्रोचमा ल्याउनको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ कार्यभार चाहिँ
होइन, मैले भने नि अहिले तपाईँले जुन कुरा भन्नुभयो होइन, व्यक्त गर्नुभयो, मैले त सम्भावना भनेको त यही पोलिटिकल पार्टीहरू नै हो नि, ठुला दलहरू नै हो नि। त्यसपछि मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले नेतृत्वमै अब ऊ छ अहिले होइन, अनुसन्धान के अरे उसमा अदालतको विचाराधीनमा चाहिँ उहाँ हुनुहुन्छ होइन। यही हो, उदाएका छोटो समयमा उदाएका पार्टीहरूलाई साथमा लिएर गर्ने त ठुला दलहरूले नै हो कि अहिलेको है। अहिलेको मैले जुन अवस्था देखेको छु होइन, यो अवस्था देख्दाखेरि गर्ने त यही ठुला दलहरूले नै हो कि। तर अब सुध्रिने कि नसुध्रिने भन्नेमा छ। अझ पनि भन्नुहोस् न, जनतालाई चाहिँ नि अप्रिय लाग्ने निर्णयहरू चाहिँ नि हुने गर्छ होइन। यही म फेरि पनि तपाईँलाई दोहोरो के अरे दोस्रो पटक चाहिँ नि मैले भन्न चाहेँ, जनता ले चाहिँ नि सस्तोमा चाहिँ नि सेवा लिन पाउनु भनेको त उनीहरूको अधिकारको कुरा हो नि, सिन्डिकेटवाला के मैले भने नि एकाधिकार है।
हो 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 नि।
त्यसमा पनि हेर्नुहोस् त, हिजोको दिनमा जनताको हित विपरीत हुन त अहिले नै सबै कुरा आरोप चाहिँ लगाइहाल्न पनि हुन्न, होल्ड भाव के अरे रोकिया हो होइन। उहाँ मुख्यमन्त्रीजीहरूले अन्य सम्बन्धित पदाधिकारीजीहरूले यो हामीले रोकेको मात्रै हो, वार्ताको टेबलमै हामी छौँ होइन, त्यसले गर्दा यो चाहिँ नि लागू हुन्छ त भन्नुभएको छ
तर महँगी बढ्यो, जनताको ढाड सेक्ने अवस्था बन्यो भने त फेरि त्यो पीडित भएको पिल्सिएको जनता त त्यो पनि त सडकमा आउने भयो।
होइन।
किनकि अन्तिम विकल्प भनेको त यदि मान्छे बौलायो भने त सडकमा चिच्याउँदै हिँड्छ भने खानै पाएन या महँगीले चरम सीमा नाग्यो, हरेक कुरामा सिन्डिकेट भयो, देशको राजनीतिमा सिन्डिकेट होइन, देशको अर्थनीतिमा सिन्डिकेट, अब देशको शिक्षा नीतिमा सिन्डिकेट, हरेक कुरामा यो जुन तपाईँले सिन्डिकेटको चर्चा गर्नुभयो, सुरक्षा नीतिमा सिन्डिकेट र जुन नेताहरूले देखाइरहेको अहिलेको जुन यो प्रमुख सिन्डिकेटको यो कारक तत्त्व छ जुन, यो हेर्दा त भोलि त जनताको आक्रोशको त चरम नैराश्यता बढ्दैछ।
आउँछ आउँछ नि, किन? हजुर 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 एकदम यो तोड्नुपर्छ।
किनभने डिआई साहब, एकजना प्रहरीको सायद हवलदार हुनुहुन्थ्यो क्यारे, उहाँको भिडियो सामाजिक सञ्जालमा पपुलर भइरहेको छ। हेर्नुहोस् के को यहाँ के छ भन्दा आज आन्दोलन सान्दोलन के छ क्यारे, यिनीहरूले त देश बिगारे, बर्दीमा छ एकजना प्रहरी, देश बिगारे, अब हामीलाई भन्यो भने कारवाही गर्ने हुन् कि, तर यिनीहरूभन्दा त राजा हुँदै ठिक थियो भनेर एउटा प्रहरीले बोलेको भिडियो आइरहेको छ। डिआई साहब के भन्नुहुन्छ?
मैले सुनेको छु, त्यसरी बोल्न हुँदैन, किनभने सङ्गठनमा प्रवेश गर्नुभन्दा पहिला होइन एउटा उपल्लो तहदेखि तल्लो तहसम्मले शपथ खाएको हुन्छ। हेर्नुहोस् होइन, हामी कसैको पनि होइनौँ, हामी कसैको पनि नभएर सबैका हौँ होइन।
हो होइन,
त्यसरी हामीले शपथ खाएको हुन्छौँ, त्यसरी बोल्न त हुन्न। तर वास्तविक कुरा चाहिँ नि के छ भन्दाखेरि जनतामा निराशा छ, किनभने जनताले नै उहाँहरूलाई आसनमा राखिदिनु भयो होइन, हाम्रो चाहिँ नि सरोकारका विषयहरू सम्बोधन होला भनेर। तर सबै विषयमा चाहिँ नि सिन्डिकेट चाहिँ नि लाद्ने कुरा चाहिँ नि भएको छ।
तर हो, तर डिआई साहब त्यो प्रहरीकै कुरा गर्दाखेरि जुन खाली पेटले होइन नङ्गा बालबच्चाले त त्यो वर्दीलाई त सम्झिँदैन होला नि होइन।
हजुर,
जब उसको पेट नै खाली छ, जब एउटा प्रहरीले, अब प्रहरीकै कुरा गर्दाखेरि पनि तलब जति पाएको छ त्यो तलबले त काठमाडौँमा बसेर एउटा सिपाहीको कुरा गर्यो भने त पुग्दैन नि त। अब त्यो नपुग्ने अवस्था भइसके पछाडि चाहिँ अब भोलि ऊ अलिकति ठुलो पदमा जान्छ, अब जस्तो तपाईँहरू जस्तो इन्सपेक्टरबाट त्यहाँबाट माथि आएकोलाई त अलिकति मतलब हुँदैन, कमै हुन्छ। तर सानो पोस्टबाट माथि आएकोहरूलाई त उनीहरूले तल एकदमै पिल्सेका हुन्छन्, खान पाएका हुँदैनन्। जब अलिकति माथिल्लो दर्जामा इन्सपेक्टरतिर डिएसपीतिर पुग्छन्, जो डिएसपीमा रिटायर हुनेवालाहरू त्यो लेभलमा पुग्छन्, सबभन्दा बढी त अब प्रहरीबाट पनि भ्रष्टाचार भइरहेको छ, लेनदेन घुसुसको कुराहरू पनि प्रहरीबाट त्यो लेभलमा भइरहेछ।
हजुर
किनभने नेपालमा भएको पैसा चाहिँ अन्य क्षेत्रमा जस्तो निजामती क्षेत्रको मान्छेहरू घटाउँ, अब यो इन्जिनियरहरू यति धेरै चाहिएको छैन मुलुकमा, यो इन्जिनियरले हो किन भन्नुहोस् न, अब त्यहाँबाट घटाउँ। वकिलहरू अनावश्यक भइरहेछन्, वकिल जथाभावी भए तिनीहरू घटाउँ, बरु शिक्षकहरू अलिकति एजुकेटेड मात्रै छानेर राखौँ, नीति बनाएर शिक्षकहरू घटाउँ र त्यो पैसा सुरक्षा नीतिमा लगानी गऱ्यो भने त एउटा मुलुकमा सबैभन्दा शान्ति स्थापना गर्नको लागि चाहिँ प्रमुख कारक त त्यो बन्छ जस्तो लाग्दैन?
होइन, एकदम मैले बेला बेलामा बोल्छु कि तपाईँको सुरक्षामा लाई चाहिँ नि कहिले पनि सरकारले प्रायोरिटी दिएको जस्तो मलाई लाग्दैन के। तपाईँले भनेको हो विभिन्न अनुत्पादक क्षेत्रमा लगानी छ अहिले धेरै होइन, अनुत्पादक क्षेत्रको लगानीलाई हाम्रो सुरक्षा सेक्टरमा लगाउन। तपाईँले अघि एउटा हलदारको कुरो गर्नुभयो, प्रहरीले आफ्नो सङ्गठनले भनौँ न, नेपाल प्रहरी सङ्गठनले मैले बुझेसम्म आफ्नो क्षमताले भ्याएसम्म र सरकारले बजेट अलोकेसन गरेसम्म कल्याणकारी कामहरू पनि गरिरहेछ।
हजुर हजुर, हो हो, हजुर।
हो, अहिले गरेको कामले चाहिँ नि सबैको समस्या सम्बोधन नहोला, थालनी चाहिँ नि भए जस्तो मलाई लाग्छ होइन। त्यो त्यसबाट पनि चाहिँ नि लोवर ऱ्याङ्कहरू लाभान्वित चाहिँ नि हुन सक्छन्, कोही कोही भइरहेका पनि होलान् होइन। एकदम तपाईँको कम चाहिँ नि ब्याजमा लोनहरू चाहिँ नि दिने गरेका छ होइन। कल्याणकारी कामहरू नेपाल प्रहरीले गरेका छ होइन। मैले हामी बहालमा हुँदा पनि थियो, अहिले त म सुन्छु झन् झन् चाहिँ अघि बढेको अवस्था छ। त त्यत्रो 80,000 को सङ्गठनमा त्यतिले नपुग्ला होइन, अब प्रोजेक्टमा होला। तर के छ भन्दाखेरि यो क्षेत्रलाई, सुरक्षाको क्षेत्रलाई चाहिँ नि प्रायोरिटी चाहिँ नि दिनुपर्छ। मैले फेरि पनि भन्छु, यस्तो तपाईँको अनुत्पादक क्षेत्रमा चाहिँ नि यति पैसा चाहिँ नि गएको छ हेर्नुहोस् है, त्यो कुनै कामै छैन, त्यहाँबाट न त रिजल्ट आछ। सुरक्षामा खर्च गर्नुहोस् न, नेपाल प्रहरीमा रिजल्ट दिन्छ, दिइ त रहेछ त अहिले पनि होइन। साधन स्रोतको कमीको बावजुद पनि नेपाल प्रहरीले त राम्रो डेलिभरी चाहिँ नि दिइरहेछ होइन जहिले पनि। अब एउटा दुईवटा कुनै स्टाफको कारणले गर्दा कहिलेकाहीँ आलोचना हुनु त्यो सबै यो चाहिँ नि हिजो पनि थियो आज पनि थियो, कुनै ठुलो कुरा होइन।
अब नेपाल प्रहरीले जनतालाई भन्दा पनि शासकहरूलाई सुरक्षा दिइरहेछ भन्नुहोस् न।
होइन, जनतालाई सुरक्षा नदिएको भए तपाईँ हामी राति कसरी सुत्न सक्छौँ होइन। तपाईँ अहिले पनि तपाईँले 100मा तपाईँले केही शङ्कास्पद गतिविधि चाहिँ नि देख्नुभयो बाटोमा, कतै तपाईँको घरको दायाँ बायाँ देख्नुभयो झ्यालबाट हेर्दा, तपाईँ 100मा फोन गर्नुहोस् न, सिआरबी भन्ने हुन्छ कि कन्ट्रोल के अरे रिजर्भ भेहिकल भन्छ सिआरबी, त्यो इमिडिएटली चाहिँ आउँछ हेर्नुहोस्।
आउँछ। तर त्यहाँ सुन्नु, त्यहाँ भएको सशङ्कित गतिविधि कुनै एउटा शीर्ष नेतासँग जोडिएको छ भने त त्यहाँबाट इमिडिएटली फिर्ता पनि त जान्छन्, जाँदैन?
इमिडिएटली भन्नाले के भन्नु पऱ्यो?
त्यहाँ जुन तपाईँले भन्नुभयो
ए मैले बुझेँ तपाईँले भनेको कुरा होइन। त्यसरी हेर्नुहोस्, यो भन्नुभन्दा मैले पटक पटक भन्छु कि प्रमाण दिन सक्नु पर्यो होइन। कसैमाथि, शासकमाथि, सुरक्षाकर्मीमाथि आरोप लाउनुभन्दा पहिला यो मैले देखेर बोलिरहेको हो है भनेर भन्यो भने अझ राम्रो चाहिँ हुन्छ कि। त्यस्तो होइन। हेर्नुहोस्, जस्तो एउटा सुरक्षाकर्मीले एउटा ठाउँमा चाहिँ नि जान पाएन, तपाईँले भनेअनुसार विथड्र हुनुपर्ने चाहिँ नि अवस्था आयो भने त्यसको कारण पनि चाहिँ नि इमिडिएटली चाहिँ जाहेर चाहिँ नि हुन्छ कि त्यो।
जस्तो तपाईँसँग एउटा प्रसङ्ग जोडेँ, हाम्रो अवधि क्यामेरा कुरा भएको थियो जुन अफ्ताब आलमको बारेमा हामीले अस्तिको पालि चर्चा गरेका थियौँ।
हजुर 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 हजुर
जस्तो अफ्ताब आलमसँग चाहिँ जुन तपाईँको डाइरेक्ट टु डाइरेक्ट कुराकानी भएको, उसले तपाईँलाई गलत रवैया देखाएको भन्ने कुरा जुन हामीले कुरा गऱ्यौँ, अब त्यस्तै तपाईँ पनि निडर हुनुभयो, त्यो ठाउँमा अर्को एउटा प्रहरी अधिकृत हुन्थ्यो भने तपाईँको ठाउँमा ऊ अलिकति परिवार देखेर डराउने, मलाई मेरो जान परिवारलाई केही गर्देला भन्ने किसिमको डराउने खालको इन्सपेक्टर रहेछ भने त ऊ त त्यो ठाउँबाट, जस्तो अहिलेको हाम्रो उदाहरणमा त्यो ठाउँबाट त ऊ त ब्याक हुने अवस्था बन्छ नि।
हो हो हो
किनभने नेपालमा अघि तपाईँले जुन कुरा गर्नुभयो सिन्डिकेट भनेको त त्यो जुन सडकमा भइरहेको अपराधमा पनि सिन्डिकेट छ नि हिसाब।
बन्छ होइन। तपाईँले भनेको कुरामा मेरो चाहिँ नि विमति छैन होइन। त्यो छ। अझ तराईतिरको अफ्ताबजीको तपाईँले नाम लिनुभयो, तराईतिरको अझ चाहिँ नि नेताजीहरूमा अलिकति मैले भने नि अस्ति पनि भनेको थिएँ होइन, उता छिमेकीको चाहिँ नि अलिकति गन्ध चाहिँ नि आउँछ कि होइन। अब तराईमा टेन्सन पनि हुन्छ, टेन्सन त पहाडमा पनि छ, सबै ठाउँमा छ होइन, कहाँ छैन टेन्सन। त्यतातिर अलिकति खुला बर्डर छ, क्राइम चाहिँ नि रेट चाहिँ नि ज्यादा छ होइन त्यता त्यो बेल्टमा। तराई जस्तो हिमाल जस्तो त हुँदैन, त्यहाँ त धेरै नै हुन्छ होइन, क्राइम रेट हुन्छ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चुनावमा जित्नको लागि पनि त्यस्ता तत्त्वहरूलाई चाहिँ नि को सहयोग चाहिँ नि लिने गरेकै हो होइन, त्यो सबैलाई थाहा छ, ओपन सेक्रेट हो यो कुरा होइन।
ओपन सेक्रेट हो।
त्यसले गर्दा प्रहरी चाहिँ नि प्रयोग नभइकन हुँदै हुन्न। तर अहिलेका प्रहरीहरूसँग विमति हुने कारण पनि त्यही हो। हेर्नुहोस् है, सबै कुरामा हिजोको जस्तो प्रहरीले सम्झौता गरेर हिँड्दैन, नहिँड्ने बित्तिकै त्यो प्रहरी त्यहाँ चाहिँ नि त्यहाँको लागि चाहिँ नि उपयुक्त चाहिँ नि हुँदैन। अनि त्यसपछि सोर्स र शक्तिको भरमा, सत्ताको आडमा त्यो प्रहरी त्यहाँबाट हिँड्नुपर्छ। दो उसले इमान्दारीका साथ नै काम गरेर हुन्छ होइन।
जस्तो सुरुमा मैले प्रसङ्गमा भनेको थिएँ कि प्रचण्ड फेरि अलिकति बरबराउन थाल्नु भएको छ, किनभने म पुरानै प्रचण्ड फर्किन्छु भने जस्तो या हामीले बन्दुक चलाउन अझै पनि बिर्सेका छैनौँ जस्ता अभिव्यक्ति माओवादीहरूबाट स्वयं आइरहेका छन् र एउटा पत्रकारले प्रश्न सोधेकै भरमा वाइसिएलका कार्यकर्ताले धुलो पिठो हुने गरी कुट्छन् एकातर्फ, अर्कोतर्फ चाहिँ एउटा कुनै पनि एउटा नागरिकले म तपाईँलाई प्रश्न गर्छु पूर्व प्रधानमन्त्रीज्यू सुनिदिनुहोस् न, तपाईँ त गणतन्त्रको नायक हो, तपाईँ त वाक स्वतन्त्रताको लागि लडेको मान्छे हो भन्दा यो क्वेसन सोध्ने टाइम होइन भन्नुभयो, उहाँले त्यहाँबाट फिर्ता गरिदिनु भयो।
हो हो
त्यहाँ पनि प्रहरीले झ्याङगुटी पार्दै लान्छ, अलि पर पुगेर वाइसिएलका केही कार्यकर्तालाई बुझाएको जस्तो भिडियो सामाजिक सञ्जालमा आउँछ, त्यहाँ पनि कार्यकर्ताहरूले कारवाही गरे, त्यहाँ पनि प्रहरी देखिएन।
हजुर हजुर,
र अर्को बाटोमा पूर्व प्रधानमन्त्रीज्यू आएर स्टेजमा भन्नुहुन्छ हिजो एकजना अराजक थियो, त्यो अराजक सामन्ती पक्षधरले आएर मलाई प्रश्न गर्न खोज्यो, हाम्रा मान्छेहरूले ठेगान लगाए भन्नुभयो। यसैको लागि गणतन्त्र ल्याएको हो दिया हिसाब।
साह्रै मलाई त्यो अभिव्यक्ति सुन्दा मलाई दुःख लाग्यो। हेर्नुहोस्, एकदमै एउटा स्वतन्त्र नागरिकको हिसाबले मलाई दुःख लाग्यो। त्यसले जिन्दगीभरि के अरे पुग्ने गरेर भेट्यो। त्यसरी पूर्व प्रधानमन्त्रीज्यू होइन तिन तिन पटक चाहिँ नि त्यत्रो यत्र गणतन्त्र चाहिँ नि आउँदाखेरिको एउटा उहाँ पनि दलको शीर्ष नेता होइन, एउटा त्यसरी चाहिँ नि अभिव्यक्ति दिन हुन्न। हेर्नुहोस्, प्रश्न राख्ने चाहिँ नि अधिकार त छ नि, तपाईँ प्रतिकार गर्नुहोस् न, जवाफले प्रतिकार गर्नुहोस् न, राजतन्त्रको फेभरमा होइन। सबै उहाँहरूकै माओवादीकै हुनुपर्छ भन्ने पनि त छैन होइन। जस्तो अहिले आन्दोलन गरिरहेछ नि राजावादीहरू होइन, यही दलको बारेमा, यही चाहिँ पार्टीको सम्बन्धमा उहाँलाई सोध्न खोज्यो होला त्यो अब युवाले को हो उहाँ होइन, त्यो शब्दले चाहिँ नि उहाँलाई चाहिँ नि टहलाउनु पर्यो नि, पिटेर त होइन नि, हाने त होइन, खालि हो त अभिव्यक्ति स्वतन्त्रता त छ त हो सबैलाई, उहाँहरूले नै बोल्नुहुन्छ।
तर उसले ढुङ्गा त हानेको थिएन, त्यहाँ जुत्ता त फाले होइन।
अहिले पनि उहाँहरूकै दलका नेताहरूले भन्नुहुन्छ नि, राजतन्त्र निरङ्कुश राजतन्त्रको बेलामा चाहिँ नि बोल्न पनि हामीले पाउँथेनौँ होइन, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पनि अहिले पाए त त्यसले, त्यो विद्यार्थी को त्यो युवा पाए त उसले गोदाइ पायो।
अहिले पाइएको छ, पाएन।
हेर्नु, अझ उहाँले चाहिँ नि भनेको पनि सुने, जिन्दगीभरिलाई पुग्ने गरेर पायो। यो उहाँहरू मर्यादित पदमा बसिसकेको होइन। अब हामीले पनि देशको चाहिँ नि शासक मानेका छौँ होइन, त्यसरी अभिव्यक्ति दिनु राम्रो हुँदैन, सन्देश पनि राम्रो जाँदैन। यहाँ त अन्तर्राष्ट्रिय चाहिँ नि क्षेत्रका के अरे व्यक्तिहरू पनि छन् हेर्नुहोस् होइन, कुटनीतिकहरू पनि छन्, हरेक नेपालमा भइरहेका चाहिँ नि सूचनाहरू नियालिरहेको।
हो
हेर्नुहोस् त, त्यो अमेरिकाले त्यो सहसचिव जुन चाहिँ नि मानव बेचबिखनमा चाहिँ संलग्न भएको व्यक्ति र उहाँको परिवारको भिसा नै रद्द गरिदियो इमिडिएटली।
हो। ए अर्को पनि एउटा जो कम्युनिस्टहरू छन् तिनीहरूलाई अमेरिकामा अब भिजा निषेध या कुनै पनि नेपाली नागरिक चाहिँ अमेरिका जानुपर्ने हो भने कम्युनिस्ट पार्टीको सदस्यता छ भने जान नपाउने भन्ने किसिमको कुराहरू पनि आइरहेछ अहिले। अमेरिकाले त्यो पनि निकाल्यो नोटिस भन्ने आइरहेछ।
हजुर हजुर,
अब यो अवस्था त कस्तो अवस्था बन्यो भने अमेरिकाको नजरमा नेपाल चाहिँ अहिले जुन ग्रे लिस्ट होइन कि नेपाल त अमेरिकाको नजरमा चाहिँ ब्ल्याक लिस्टमै परेको जस्तो लाग्दैन, किनभने अधिकांश नेपालमा कम्युनिस्टहरू छन् भनिएको छ अहिलेको अवस्थामा।
मैले योभन्दा पहिला मैले सुनेको थिएन। हेर्नुहोस्, एउटा सरकारी कर्मचारीको त्यो मानव बेचबिखन हाम्रो देशमा पो हामीले यसलाई सहज रूपमा लिन्छौँ, विदेशमा त आफ्नै नागरिकलाई बेच्ने भनेको त जघन्य अपराध हो। हेर्नुहोस्, ठुलो अपराध हो।
हो नि।
हेर्नुहोस्, आफ्नै नागरिकलाई बेच्ने भनेको त होइन। अब एउटा सहसचिवलाई त्यसरी भिसा रद्द भएको त मैले सुनेको थिएन। हेर्नुहोस्, मैले बरु चाहिँ नि के अरे एकजना लेफ्टको होइन कम्युनिस्टको नेतालाई एकचोटि के कारणले हो धेरै वर्ष अगाडि भिसा दिएको थिएन, उहाँले चाहिँ नि उहाँ पुस्तक पनि लेख्नुहुन्थ्यो, मलाई ठ्याक्क नाम आएन। अनि उहाँले त्यसपछि नेपालको राष्ट्रिय मिडियामा एउटा आर्टिकल पनि लेख्नुभयो होइन, भिसा नपाएको सम्बन्धमा त्यो मैले सुनेको थिएँ होइन। तर यसरी चाहिँ नि रोक्का के अरे उनै गरेको होइन, क्यान्सल गरिदिएको चाहिँ मैले सुनेको थिएन। भनेपछि विभिन्न मुलुकका प्रतिनिधिहरू यहाँ छन् होइन, एक एक सेकेन्डमा पत्राचार हुन्छ, सूचना आदान प्रदान हुन्छ होइन। नेपालमा अझ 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 चाहिँ नि पोलिटिकल क्षेत्रका व्यक्तिहरू कुनै केसमा संलग्न हुने बित्तिकै त्यस्ता सूचनाहरूलाई अझ प्राथमिकतामा राखेर चाहिँ नि हेर्छन् होइन। त्यो अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा अब पनि सजगता चाहिँ नि नअपनाउने हो भने अन्तर्राष्ट्रिय चाहिँ नि स्तरमा
हामी विश्वको नजरमा हेपिने अवस्थामा चाहिँ किन पुग्यौँ?
होइन, हाम्रा चाहिँ नि गतिविधिहरू पनि त्यस्तै छन् होइन। अब हामी सरकारमै बसेको मान्छेले मानव बेचबिखनको चाहिँ नि अपराधलाई सघाउँछौँ होइन। विभिन्न चाहिँ नि विभिन्न राष्ट्रहरूले चाहिँ नि सहयोग गरेको तपाईँको प्रोजेक्टहरूमा हामीले कमिसनमा डुब्छौँ होइन। छ नि अहिले होइन, अहिले पनि छ नि तपाईँको ठुलो ठुलो, तपाईँले भन्नुभयो नि अघि झोलामा चाहिँ नि हालिएका काण्डै काण्ड छन् भन्नुभयो नि, त्यो छन् नि।
तर यो हो,
विदेशी लगानीबाटै चाहिँ नि आएको, विदेशकै सहयोगबाट चाहिँ नि विभिन्न ठुला प्रोजेक्टहरू सञ्चालनमा छन् होइन। अनि उहाँले लगानी गर्नु भएन भने त समस्या हुन्छ नि होइन। अब चाहिँ नि अलिकति संवेदनशील चाहिँ नि हुने अवस्था चाहिँ नि घर्किसकेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर अहिलेका वर्तमान शासकहरूबाट त यो सम्भव त देखिएन, किनभने उहाँहरू त सुध्रिनेको नाउँमा झन् एकपछि अर्को त्यस्तै किसिमको गतिविधिहरू जुन गरिरहनु भएको छ, यो मर्ने बेलामा चाहिँ कमिलाको प्वाख पलाउँछ भन्ने जस्तो गतिविधि देखाइरहनु भएको छ। यसले त उहाँहरूलाई मात्रै होइन कि सिङ्गो मुलुकलाई नै भड्खालोमा हाल्ने हो कि?
मुलुकलाई मुलुक मात्र होइन, मुलुकमा बस्ने नागरिकहरूको चाहिँ नि दयनीय झन् पीडादायी हुन्छ कि हेर्नुहोस् होइन। दुःख पाउने त उहाँहरूले हो नि त होइन। नेताजीहरूलाई त के छ र, उहाँहरूलाई त त्यति गाह्रो पनि हुँदैन होइन। दुःख पाउने त हिजो पनि पाए, अहिले पनि पाइरहेका छन्, नेताहरूलाई के अरे जनतालाई नै हो हेर्नुहोस् है। त्यो अवस्थाबाट चाहिँ नि निजात दिलाउनको लागि मैले पटक पटक भन्छु नि, जुन फाइलहरू अहिले पनि चाहिँ नि सम्झौता गरेर बन्द गरिएका छन् नि, म त त्यही भन्छु होइन, नभए सम्झौता नभएको त खुलिसक्थ्यो होला नि होइन।
हो नि, खुलिरहेका फाइलहरू बन्द भयो नि।
त्यही त सम्झौता गरेर जुन बन्द भएका फाइलहरू त्यो खोलिदियो भने पनि अहिले राष्ट्रिय राजनीतिमा रहेका दलहरू र उहाँको चाहिँ नि नेताजीहरू हुनुहुन्छ नि, उहाँहरूको चौतर्फी चाहिँ नि वाहवाही चाहिँ नि हुन्छ हेर्नुहोस्। किनभने
अब हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ डिआई साहब गिरिबन्धुको फाइल खोल्यो, प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब क्यान्टोनमेन्ट घोटाला भन्यो, त्यो फाइल खोल्यो भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई आ गरेर बसिरहेछ। वाइल्ड बडीको त्यस्तै छ, या भुटानी शरणार्थी प्रकरण छ, शेरबहादुर देउबा र आर्जु राणालाई आ गरेर बसिरहेछ होइन। अब शीर्षस्थ नेताहरू उहाँहरू अब ललिता निवासतिर गयो भने बाबुराम भट्टराई, माधव कुमार नेपालहरूलाई आ गरेर बसिरहेछ। अब बाँसबारीतिर गयो भने त्यस्तै छ, टिकापुर गयो भने त्यस्तै छ। जति पनि यी त मुख्य माथि आएका काण्डहरू भए। अब कम्बोडियाकै कुराहरू जुन चर्चामा आयो त्यसलाई पनि छानबिन गरिएन, जुन ढाकछोप गरियो त्यसले पनि अहिलेका सम्मानित प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब त्यो फाइल खोल्दा बित्तिकै त्यो फाइलभित्र उहाँहरू नै पस्ने, त्यो फाइलभित्र उहाँहरू नै रुमलिने अवस्था आइसके पछाडि उहाँहरूले त्यो फाइल खोल्नुहुन्छ जस्तो लाग्छ डिआई साहब?
होइन, वास्तवमा फाइल खोल्ने त अनुसन्धान गर्ने टिमले हो, उहाँहरूले खोल्ने होइन, उहाँले चाहिँ आदेश दिने हो कि। ल,
तर त्यसको अनि उहाँहरूले आदेश दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्दैन।
अनि अब उहाँहरूले वाहवाही हुने काम गर्नुहुन्छ भन्ने त हामीले परिकल्पना नै छैन।
यी मुद्दाहरू त यी मुद्दाहरू त चाहिँ नि तपाईँको धेरै पहिलादेखिको हो नि, जुन आरोप लागेको छ नि, मुद्दा नभनौँ आरोप होइन, जुन लागेको छ नि, यो आरोपहरू त धेरै भयो नि, 2-3 वर्षदेखिको कुनै कुनै त अझ त्योभन्दा पनि ज्यादा भएको छ होइन।
हो नि, आरोपहरू लागिरहेछन् उहाँहरूलाई। अब
यो चाहिँ नि कार्यान्वयनको फेजमा जान्छ जस्तो मलाई लाग्दैन। किनभने कुनै के अरे सत्ताको नजिक रहेका व्यक्ति संलग्न हुने फाइल खोल्ने बित्तिकै त्यहाँ धेरै तर्फबाट अनुसन्धानलाई प्रभावित काम गर्ने काम त हिजो पनि भएको।
किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै भुटानी शरणार्थी प्रकरणमा पनि मानव बेचबिखनको जुन कुरा आयो त्यहाँ त हेर्दै जाँदा अन्तिममा प्रधानमन्त्री केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म जोडिनु भयो भन्ने कुराहरू त्यति बेला आए।
हजुर, कुन मुद्दामा? भुटानी?
भुटानी, हजुर, किनकि उहाँका सचिव संलग्न के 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 भन्ने सम्मका कुराहरू पनि आए भुटानी शरणार्थीमा।
हजुर,
अब त्यहाँ हेर्दै गर्दा कङ्ग्रेसको सिङ्गो कङ्ग्रेसै त्यस्तो अवस्थामा देखियो र आजको अवस्थामा नेपाली कङ्ग्रेसको कुरा गऱ्यो भने त झन् उद्योग धन्दा हामीले बेचेको भनेर खुल्लमखुल्ला विश्वप्रकाशहरूले भन्नुभएको छ। अब भाउजूहरूले मानव तस्करी मान्छे बेचिरहनु भएको छ, उद्योग पनि बेचिरहनु भएको छ, मान्छे पनि बेचिरहनु भएको छ। के अब नेपाललाई नेपाली कङ्ग्रेसले चाहिँ शमशान घाट बनाउन खोजेको हो भन्ने जनताको प्रश्न छ, के भन्न चाहनुहुन्छ?
होइन गौरवजी, अब खास गरेर मलाई मुद्दा लक्षित चाहिँ हुन दिनुहोस् होइन, किनभने अब हाम्रो मैले हिजो गरेर आएको काम पनि त्यही हो होइन।
यो त हो नि होइन?
अब तपाईँले भन्नुभयो नि उद्योग धन्दाहरू सबै चाहिँ नि बिक्री भइसके होइन। अहिले पनि मैले हिजो अस्ति देखेको थिएँ लसमा गएका संस्थानहरू धेरै रहेछन्, आम्दानीमूलक नाफामूलक संस्थानहरू कम रहेछन् होइन। त्यहाँ सबैमा चाहिँ नि पोलिटिकल हस्तक्षेप हुन्छ, नियुक्तिदेखि लिएर होइन। नियुक्ति राम्रो भयो भने न त्यो उद्योग चाहिँ नि राम्रो हुन्छ, फस्टाउँछ होइन। तपाईँले कार्यकर्ताहरूलाई नै भर्ती गर्ने थलो बनाउनु भयो भने त त्यो आउने नाफा चाहिँ त सबै तलब भत्तामै जाने भयो है।
जो फाइदामा भएका गैर सरकारी उद्योगहरू छन्, ती उद्योगहरू फेरि अधिकांश हेर्दै जाने हो, खोज्दै जाने हो नेताहरूका छन्।
हजुर, धेरैका छन्। अहिले तपाईँ धेरै टाढा हामी किन जाने, मेडिकल के अरे यो तपाईँको मेडिकल क्षेत्रका हेर्नुहोस् होइन, शैक्षिक क्षेत्रका ठुला ठुला चाहिँ नि के अरे इन्स्टिट्युसनहरू हेर्नुहोस् त, सबै नेताजीहरूकै छ नि। अहिले नै सांसदै हुनुहुन्छ कतिजना त, ल हेर्नुहोस् त। अनि त्यहाँ मोनोपोली नभएर कहाँ कहाँ हुन्छ ल भन्नुहोस्, सबै उहाँहरूकै छ ल। मैले कसले भनेको सुनेको थिएँ एकजनाको, अहिले त यो मेडिकल क्षेत्र र चाहिँ नि शैक्षिक क्षेत्र जुन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको सम्पत्ति कति छ भनेर चाहिँ नि हेर्नको लागि त 3-4 जना अकाउन्टेन्टहरू चाहिँ नि राख्नुपर्ने अवस्था छ भनेर त्यही शैक्षिक क्षेत्रमै काम गरेको एकजना महानुभावले मलाई सुनाउनुहुन्थ्यो कि होइन। त्यो यो अवस्था रहेसम्म त जनताले चाहिँ नि सर्वसुलभ चाहिँ नि सेवा चाहिँ नि कहाँ पाउँछ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस् होइन। जहाँसम्म तपाईँले अघि भन्नुभयो यो विभिन्न आरोपहरूको सम्बन्धमा, मैले अघि पनि भने जबसम्म समीकरणमा चाहिँ नि सरकार बन्छ नि त्यो बेलासम्म निष्पक्ष तौरबाट कुनै पनि सरकारले काम गर्न सक्दैन, हेर्नु सक्दैन।
सक्दैन भनेको संविधान संशोधन गर्नुपर्ने आजको मूल आवश्यकता हो,
त्यो चाहिँ नि क्लियर हो। अब नेताहरू ज्यूहरूलाई ले देख्नुभयो भने गर्नु होला।
होइन नि? जति पनि अहिलेको अवस्थामा त यो संविधान यस्तै बनायो कि एकल सरकारले शासन गर्न नमिल्ने संविधान बनाइयो, किनभने सांसदहरूको जुन खाका कोरियो, यहाँ त 100 जना सांसद, 105 जना सांसद, 90 जना सांसद भए।
संविधान फङ्सनल चाहिँ नि कम्प्लिटली फङ्सनल चाहिँ नि भयो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्रदेशलाई पनि अधिकार छ आफ्नो क्षेत्रमा सञ्चालन हुने सवारी साधन है को सञ्चालनको लागि नीति बनाउने, नियमन गर्ने क्षेत्राधिकार त्यहाँ छ हो। हिजो सङ्घीय स्तरबाट चाहिँ आदेश गयो, हेर्नुहोस् अहिले रोकियो। मैले त्यही भने नि फङ्सनल चाहिँ नि मैले देख्दिनँ, पूर्ण रूपमा फङ्सनल मैले देख्दिनँ।
हो नि, हो नि, हो नि, हो नि,
हेर्नुहोस् हो भने त अहिले हेर्नुहोस् त कति चाहिँ नि कति विषयगत चाहिँ नि ऐनहरू बन्नै बाँकी छ प्रदेशहरूमा, बनिया छैन अहिलेसम्म पनि।
हो नि, छैन छैन छैन।
त्यो अवस्था छ। एक मना गभर्मेन्ट भयो भने त्यसपछि मात्र हामीले धेरै अपेक्षा गर्न सक्छौँ होइन। अब अहिले त धेरै वर्ष भयो दल दल मिलेर चाहिँ नि सरकार बनाउनु पर्ने अवस्था छ। जस्तो कुनै पनि दलको प्राइम मिनिस्टरले म चाहिँ नि दरो हिसाबले यी भ्रष्टहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, म चाहिँ नि सुशासन नै मेरो प्राथमिकता हो भनेर अठोटका साथ काम गर्न खोजे पनि काम गर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिले अलिकति गृहमन्त्रीज्यू र अफ्ताफ आलमतिर फर्क्यौँ। कुनै बेलामा नेपाली कङ्ग्रेसका नेता तथा अहिलेका गृहमन्त्रीज्यूले सुशीला कार्कीसँग मेरो मान्छेलाई चाहिँ न्यायाधीश बनाइदे भनेर जानुभएको थियो भनेर सुशीला कार्कीले आरोप लगाउनु भयो। उनै न्यायाधीशले आज अफ्ताफ आलमलाई छोडेको भन्ने कुरा छ र वर्षौँदेखि शेरबहादुर देउवा अफ्ताफलाई छुटाउन लागिरहन्छु भनेर भनेका समाचारहरू आइरहन्थे र यो अवस्थामा चाहिँ शेरबहादुर देउवालाई पनि सायद यो समय उचित लागेछ क्यारे, दुई तिहाईको सरकार उहाँहरूको, अफ्ताफलाई छोडियो हेर्नुहोस् र उहाँ निस्किएपछि मस्तिष्क घातको ढोङ गरियो भन्ने आज आरोप लागिरहेछ। किनभने मस्तिष्क घात भयो भनिसके पछाडि जनताको अलिकति सिम्प्याथी बढ्छ, उनीप्रतिको आक्रोश कम हुन्छ, सरकारप्रति उठाउने औँलाहरू चाहिँ अलिकति तल झर्न सक्छन् भन्ने आधारमा चाहिँ उनलाई मस्तिष्क घात भएको भन्ने कुरा बाहिर ल्याइयो। नत्र भने त अफ्ताफको अपडेट आउनुपर्ने हो, केही कागजपत्र देखाएर अफ्ताफलाई यस्तो भयो भनिएको छैन, हस्पिटलमा बसेको फोटो आएको छैन, केही पनि आएको छैन त्यो तवरले। अब जुन यो राजनीतिमा ढाकछोपको राजनीति चलिरहेको छ, अहिलेको गृहमन्त्रीज्यूमाथि मानव तस्करीको आरोप लगाइरहेछ, उहाँले पनि के भन्छ राजीनामा दिनुभएको छैन। के लाग्छ तपाईँ त सुरक्षा प्रशासन क्षेत्रमा काम गरेको मान्छे, किनकि तपाईँको त अब एउटा एक हिसाबले सङ्गठनको फादर गृहमन्त्री हुन्छ, अब गृहमन्त्रीमाथि त्यत्रो प्रश्न उठिरहेछ, प्रहरीले किन एक्सन लिन सकिरहेको छैन?
होइन, तपाईँले सोध्नु भएको कुरामा जस्तो न्यायालयको सुशीला कार्कीज्यूले चाहिँ नि भनेको कुरो मैले नै 3-4 पटक नै सोसियल साइटमा सुनेको छु होइन।
जस्तो सुशीला कार्कीदेखि अहिलेसम्म कुरा।
त्यो नहोला भन्न सकिनँ, त्यसरी त्यस्तो सम्मानित पदमा बसेर गइसकेको होइन पूर्व प्रधान न्यायाधीशले त्यो उमेरको मान्छेलाई झुटो उहाँले बोल्नु भएको छैन होला।
अब त्यो उमेरको मान्छेलाई किन झुट बोल्नुपर्छ?
अब उहाँ पनि गृहमन्त्रीज्यू पनि पार्टीको आदेशले जानुभयो हो, त्यो पक्कै त्यसमा कुनै दुई मतै छैन होइन। उहाँले आफ्नै हिसाबले चाहिँ नि गए जस्तो मलाई लाग्दैन होइन। त्यो बेलामा जानु भएको भए उहाँ चाहिँ नि पार्टीकै निर्देशनमा चाहिँ नि गएको, त्यसमा दुई मतै छैन। अब कुन न्यायाधीशले फैसला गर्यो, त्यो न्यायाधीश श्रीमान कुन पार्टीको हो, त्यो चाहिँ नि मैले न्यायालयले गरेको फैसलामाथि म टिप्पणी गर्न चाहन्न, किनभने त्यो मुद्दा अहिले पनि विचाराधीन नै छ होइन।
होइन, हामीले तर आरोप त लाग्यो नि यहाँ पनि।
पुनरावेदन आरोप त लाग्यो हो, त्यो छ। न्यायालयमा पनि भागबन्डा चाहिँ नि गरिन्छ भन्ने छ, त्यो आरोप छ, कहिलेकाहीँ देखिन्छ पनि त्यो होइन। अब आफ्ताब आलमजीलाई चाहिँ नि त्यो के अरे मस्तिष्कघात भयो भनेर चाहिँ नि त्यो के अरे सिम्प्याथी होइन लिन पनि उहाँलाई हस्पिटलमा राखियो भन्ने कुरा जुन तपाईँले गर्नुभयो, मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन कोही व्यक्तिको हकमा अस्पतालले नभएको रोगको चाहिँ नि ट्रिटमेन्ट गर्छ जस्तो लाग्दैन। मस्तिष्क घात भयो भनेर हस्पिटलमा लिएर जाने हस्पिटलका डक्टरहरूले त प्रारम्भिक चेक जाँचबाटै चाहिँ थाहा हुन्छ नि केही भएको छैन भने त
जस्तो हिजो त म ठिक छु भनेर उहाँले भन्नुभयो भन्ने पनि त
होइन। यो त केही दिन पनि भयो, केही दिन अलि कति भइसकेको छ क्यारे केही दिन होइन। अब डक्टर साहबहरूले त्यो रोगै नलागेको व्यक्तिलाई त्यसरी राख्नु होला जस्तो मलाई लाग्दैन।
कुराहरू आयो।
उहाँहरूको आचार संहिता विपरीत पनि हुन्छ होइन। मेडिकल काउन्सिलले चाहिँ नि हेरी पनि रह होला त्यसरी त्यो के अरे केसलाई जुन चाहिँ आवाज।
तर पोलिटिक्स त हिसाब, पोलिटिक्स त यदि डट्टी छ कि कोही मान्छे मरिसकेको छ भने पनि यदि आफ्नो कुर्सी जोगाउनु छ, सत्ता जोगाउनु छ भने त्यो मरेको मान्छेलाई 7 दिनसम्म आइसियुमा राखेर पनि शासन गरेका इतिहास त विश्वमा थुप्रै छन्, छैनन्?
हजुर हजुर हो छ छ छ। मैले भने नि तपाईँलाई, कोही पनि जस्तो अलिकति विशिष्ट व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान गरेर हिरासतमा लिने बित्तिकै उहाँहरू हस्पिटलमा विभिन्न रोगहरू देखिन्छ हो।
तर रवि लामिछानेको केसमा त आजसम्म देखिएको छैन, यसमा के भन्नुहुन्छ?
छैन छैन, उहाँ होइन, उहाँले एउटा नजिर स्थापित चाहिँ नि गरिदिनु भएको छ होइन। अहिलेको दिन आजको मितिसम्म पनि एक दिन पनि हस्पिटलमा बस्नु भएको छैन होइन। म तपाईँलाई भन्छु नि, नेताजीहरूलाई अथवा कुनै पनि विशिष्ट व्यक्तिलाई कुनै मुद्दाको आरोप लागेर हिरासतमा पक्राउ पुर्जी दिने बित्तिकै दिनभरि आफ्नो कार्यक्रमहरूमा हिँड्नु भएको छ, आफ्नो बन्द व्यापार छ नि गरिराख्नु भएको छ होइन।
बिरामी,
केही भएन उहाँलाई। हिरासतमा पुर्जी दिने बित्तिकै तपाईँको बिरामी चाहिँ नि भएको भनेर हस्पिटलले, त्यही भएर मेडिकल काउन्सिल पनि छ नि होइन।
मानसिक बिरामी।
मेडिकल काउन्सिलले यस्ता विषयहरू, किनभने आलोचना हुने विषयहरू हो होइन, यस्ता कुरालाई चाहिँ नि उहाँहरूले पनि अलिक गम्भीरतापूर्वक चाहिँ नि हेर्नुपर्छ
जस्तो अर्को रवि लामिछानेको कुरा थोरै गरौँ। अब सहकारी प्रकरणको काम अहिलेसम्म यो सरकारले गरेकै छैन। हेर्नुहोस्, सहकारी पीडितहरू अहिले पनि सडकमा छन्। अब रवि लामिछानेमाथि उनलाई खोरमै थुनेर राखेको छ र यो सरकारले संविधान संशोधनको नीति भनेर अगाडि लिएर आएको थियो जति बेला सरकार बनेको थियो, त्यो पनि भएको छैन। पीडितहरूले न्याय पाएका छैनन्, सडकमा जनताहरू रोइरहेका छन्। तर अहिलेसम्म न जीवी राईलाई खोज्ने तर्खर भएको छ, न अन्य कुनै सहकारीका मुद्दाहरू फलाना मुद्दा फाइल खुल्यो रे भन्ने सुन्न पाइएको छ। यो सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले चाहिँ नि रविजी लाई जब उहाँ चाहिँ नि अदालतको आदेशले बस्नु परेको छ जेलभित्र होइन, त्यसपछि चाहिँ नि भित्रभित्र हेर्नुहोस्, भित्रभित्र आन्दोलन के अरे सरी अनुसन्धान अब रोकिने त कुरै भएन होइन, सारिँदैछ भन्ने मैले सुनेको छु होइन।
उहाँलाई अब काठमाडौँ पनि सारिँदैछ के अरे सारे दिल्ली बजार कारागारमा हो।
अनुसन्धान कै क्रममा हुन्छ यो मुद्दाहरू होइन। यो चाहिँ नि नेपाल प्रहरीको अनुसन्धान टिमले गरि नै रहेछ होइन। यो चकमन्न भयो भन्ने जुन छ नि त्यो चाहिँ नि अब बाहिरको मान्छेले भन्ने कुरा हो, भित्री रूपले प्रहरीको अनुसन्धान रोकिएकै छैन। जहाँसम्म तपाईँको जीवीको कुरा गर्नुभयो, अहिलेसम्म जीवीको त नामै सबैले लिन चाहिँ छोडे। अब हेर्नुहोस्, जुन मुद्दालाई जसले जन्म दियो भनिन्छ नि त होइन, रविजीले पनि बोल्नु भएको त्यही हो, रमतेलले हाम्रो डिआई साहबले होइन बोल्नु भएको पनि त्यही हो नि। हाम्रो कुनै दायित्व छैन यसमा, सबै गर्ने उहाँ हो, उहाँकै निर्देशन भन्नाले जन्म दिने उहाँलाई नै देखाइएको छ। अब उहाँ चाहिँ नि नआउँदासम्म होइन मेरो बच्चाहरू कस्ता थिए, कसरी चाहिँ नि यो अपराध जन्मियो भन्ने कुरो त त्यो त उहाँलाई नै चाहिँ नि थाहा छ नि त अहिले, यदि उहाँहरूले भनेको कुरो सही हो भने होइन र। यो मुद्दाको चाहिँ नि उठान कसरी भएको थियो, उहाँहरूको चाहिँ नि जिम्मेवारी के मैले तोकेको थिएँ होइन, यो यो थियो भन्ने कुरा त बोल्ने व्यक्ति त उहाँ हो नि त होइन। अहिले त अदालतले त तत्काल उपलब्ध भएको तथ्य प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा निर्णय गरे हो।
तर माया राईको जुन अर्को एउटा नजिर बनेको छ, उहाँको उसमा चाहिँ उहाँ चाहिँ डाइरेक्ट सहकारीमा संलग्न भएको प्रमाण पनि भएको होइन।
हजुर
अब उहाँलाई मिडियाले भनिदिएर पक्राउ गरेको, तलब भत्ता निरन्तर खाइरहेको, नेपाली काङ्ग्रेसको भयो भने चाहिँ त्यो हुँदो रहेछ, अदालतले पनि त्यसरी हेर्दो रहेछ।
हजुर हजुर हजुर
तर रवि लामिछानेको केसमा चाहिँ हेर्दाखेरि चाहिँ अब प्रत्यक्ष संलग्न पनि नभएको, सहकारीमा सदस्यता पनि अहिलेसम्म नभएको व्यक्तिलाई चाहिँ अदालतले त्यसरी हेर्दो रहेछ। अब तपाईँले भन्नुहुन्छ अदालतलाई रेस्पेक्ट हामीले गर्नुपर्छ, तर अदालतमाथिको जुन सिन्डिकेट छ त्यहाँ पनि सिन्डिकेटकै कुरा आयो, जुन राजनैतिक सिन्डिकेट छ।
हजुर। मैले एउटै कुरा यो सहकारीमा के भन्न चाहेँ भने सहकारी मा आरोप लागेका व्यक्तिहरूलाई, चाहे डिप्युटी प्राइम मिनिस्टर भन्नुहोस् रविजी, चाहे अन्य सांसदहरूलाई जसरी आरोप लाग्यो नि त्यसरी समान व्यवहार चाहिँ नि भएको जस्तो पनि मलाई लागेन। हेर्नुहोस्, कोही चाहिँ नि जिल्ला जिल्ला ट्राभल गर्दै हिँड्नुभयो होइन, कोही चाहिँ नि घरै बसेर अन्तिममा उपस्थित हुनुभयो होइन।
रवि लामिछाने।
त्यसले गर्दा न्यायिक समानताको कुरा अथवा समान व्यवहार चाहिँ नि नभएको हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्।
अब अन्तिम अन्तिममा पनि छौँ साहब, जस्तो अहिले राजसंस्थाको मुद्दा चाहिँ अहिलेका जुन शासकहरू, जुन हामी राजा ल्याउँछौँ भनेर लागिरहेका नेताहरू भनौँ न, नेताहरू छन्, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, उनीहरूबाट त हुँदै हुन्न भन्ने तपाईँको निष्कर्ष आयो।
हजुर
र अर्को बाटोबाट चाहिँ जनताको राजसंस्थाप्रति अलिकति जुन मनोभाव, अब राजाप्रति बरु निरङ्कुशै भए पनि अहिलेका निरङ्कुश, अहिलेका तानाशाह, अहिलेका सामन्ती भन्दा जुन हजुरले अघि मैले कोट गरेको थिएँ सामन्ती भन्ने तपाईँले शब्दको प्रयोग गर्दाखेरि चाहिँ हिजो पनि प्रधानमन्त्रीले भनेको र तपाईँले भनेको कुरामा चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अहिलेका सामन्ती भन्दा बरु हिजोकै सामन्ती भनेको 100वटा घरका 100वटा छोटे सामन्ती, छोटे राजाहरू भन्दा बरु एउटै सामन्ती ठिक भन्ने अवस्थामा जनता पुगेका हुन् कि भन्ने पनि देखिएको छ।
हो हो हजुर।
र यो मुद्दामा चाहिँ अहिलेको अवस्थामा रासोपाले चाहिँ भोलिको दिनमा यदि यो पटक पटक जुन दमनकारी व्यवहार देखाइरहेको छ, भेदभाव देखाइरहेको छ, सहकारीको कुरा हजुरले अहिले आफैले पनि भन्नुभयो, यदि त्यो बोक्ने अवस्था बन्यो भने त अलिकति माहौल त उताको लागि पुस हुने भयो हेर्नुहोस् होइन। किनभने अहिलेको राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई स्वीकार गर्न नसक्ने जुन स्वतन्त्र बसिरहेका जनताहरूले पनि अब रासोपालाई साथ दिन सक्ने अवस्था बन्छ। यदि त्यो अवस्था बन्यो भने त अहिलेका सत्ताधारीहरूलाई त जुन गाह्रो पर्छ जस्तो लाग्दैन? बरबराउँदै हिँडेका पूर्व प्रधानमन्त्री प्रचण्ड, बरबराइरहेका प्रधानमन्त्री केपी ओली।
होइन, अहिलेको सत्ता समीकरणमा धेरै पार्टीहरू हुनुहुन्छ होइन, र सत्ता बाहिर बस्नुभएका पनि होइन, विपक्षी खेमामा रहनुभएका नेताजीहरूलाई अब जनताहरूले अहिलेको आजको दिनमा पनि विश्वास नगरेको चाहिँ अवस्था छ हो। अब पुरानो फिगरबाट हुँदैन। यही पार्टीमा पनि, यही तपाईँको अहिलेकै चाहिँ नि तपाईँको सत्तामा भएका पार्टीहरू वा विपक्षमा भएका पार्टीहरूको पनि अब नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँहरूकै पार्टीकै नेताहरूले पनि बोलिराख्नु भएको छ। दैनिक जसो नै छ नि होइन, जिम्मेवार नेताहरूले नै बोलिराख्नु भएको छ होइन।
हो,
यो अवस्थामा राजाको के अरे राजतन्त्र ल्याउने आन्दोलनमा चाहिँ नि होमिएका कार्यकर्ताहरूले पनि नयाँ नै खोजिरहेको चाहिँ अवस्था छ।
नेतृत्व
तर त्यहाँ पनि के भइदियो भन्दाखेरि ठ्याक्क फ्रन्ट लाइनमा चाहिँ नि उभिने नेताहरू हेर्नुहोस् त उही पुराना छन् सबै, कोही छैन त्यहाँ पनि।
हाइज्याक भयो।
त्यसले गर्दा नयाँ कुनै चाहिँ नि अनुहारले यदि त्यो आन्दोलनलाई साथ चाहिँ नि दियो भने निश्चय पनि केही न केही परिवर्तन हुने सम्भावना मैले देख्छु।
यदि राजसंस्थै पुनर्स्थापना नभए पनि यी शासकहरू फालिने, नयाँ कुनै नीति आउन सक्ने
नभए पनि हजुर अहिले नै यही हुन्छ भनेर म हेर्नु, म फेरि तपाईँलाई पनि सुरक्षा क्षेत्रमा काम गरेको व्यक्ति हो होइन, मलाई यो पोलिटिकल विश्लेषक पनि म होइन, तर जोडिएको हुन्छ।
होइन नि। सुरक्षा त टोटली राजनीतिसँगै जोडिएको हुन्छ, मुलुकसँग जोडिएको हुन्छ।
त्यसले गर्दा नयाँ कुनै युवाहरू जसलाई चाहिँ नि जनताले पत्याएका छन् छोटो समयमा होइन, उनीहरूकै चाहिँ नि साथ चाहिँ नि
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्थाको मुद्दा शिरोधार्य गरेर हिँड्यो भने चाहिँ जनताले केही न केही बढी साथ दिन सक्छन्,
सक्छन् जस्तो लाग्छ मलाई। हजुर, बन्न सक्छ।
त्यो अवस्था बन्न सक्छ।
अब हामी अन्तिम
किनभने जनताले अब तपाईँ हामी पनि जनतै हो, नयाँ हामीले चाहेका छौँ कि होइन। उहाँहरूले चाहिँ नि रेस्ट गरेर बरु पार्टीलाई चाहिँ नि होइन के अरे पार्टीका अन्य युवाहरूलाई अगाडि सार्यो भने होइन जनमत चाहिँ नि अझ जुन हिजोको अवस्थामा थियो नि त्यो नआउला भन्न सकिन्न। फेरि हेर्नुहोस्, सकिन्न।
सकिँदैन। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।